के हो तिम्रो नाम बहिनी परिचय पाम। देवले हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम। प्रचण्ड कता हिँडेको बिजुली बालेर हट।
उठाउँछ प्रचण्डले फोन हानेको लाइभ हो नि हाम्रो त।
प्रचण्डले फोन गरे। ए भाइ नगाउनु। तरकारी बनाइदिइसक्नु भयो, लसीले के के हाले हाले आएको छ।
अनि त्यसबाट माथि काजु साजु क्या
आम्फो
त्यस्तो लसी हुन्छ?
हो
भाइ, ग्लासमा लसी नै छैन कि, अरू सामान मात्रै छ क्या त्यो ग्लासमा, दही त हालेकै छैन।
आजसम्म थाहा थिएन यार यस्तो यस्तो टाइपको लसी हुन्छ भनेर।
आम्फो, मैले पनि सुनेको थिइनँ।
जस्तो होइन। अब तिम्रो बँदेल क्या, बँदेल वाइल्ड बँदेल क्या, हेर्दै कति मिठो होला त।
अँ, बदल चाहिँ मिठो हुन्छ।
त्यो त नसम्झाइछ नि यार, कस्तो
म पनि यहाँ थुक निल्दैछु कान्छा, त मात्रै होइन। त्यसपछि भन्न ल ल
हेर क्या।
सिलाइदिएको रहेछ नि त, पुरा खसी नै होइन रहेछ नि त, पुरै सिलाइदिएर
कोरियामा हो कुकुरको मासु खाने त।
अँ
कोरियामा। त्यही भएर कोरिया जान्न भन्दो रहेछ, साउथ कोरिया भन्दाखेरि।
हो, कोरियामा पनि खान्छ कुकुर मासुहरू, अब उनी हुन्छ ब्रिडिङ सेन्टरै हुन्छ अब।
ए
तर कुकुरहरूलाई ब्रिडिङ गरे पनि कुकुरहरू त इन्टेलिजेन्ट जस्तो लाग्छ। हुन त हामीले सङ्गत गरेर मात्रै लाग्यो होला के त बाघ झन् इन्टेलिजेन्ट हो कि होइन।
बाघ झन् होला नि खतरा
इमेजिन गर्नु खसी त गीत पनि गाउने टाइपको क्या अझ
रियल लाइफमा त होइन,
भन्न ल त उनीहरूको आफ्नै भाषा गीत गाइदिने टाइपको क्या।
होइन हामीले रङ ब्रिडिङ गरेर लठौरो बनायो क्या।
अब हामीले रङ ब्रिडिङ गरेर क्या हुन्छ नि, ल इन्टेलिजेन्ट क्रिचर खाइरहेको टाइपको क्या।
यो सो रमाइलोको लागि मात्र हो।
यो सोको कथा तथा पात्रहरू सबै काल्पनिक हुन्, कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ।
अब पढ्नुहोस्।
अब मेरो बारेमा के रिसर्च गर्नु, जहिले हिँडिरहने हल्लिरहने पुकुल टुङ्गो
आमा पुकुल अन्टुङ रे।
हो, त्यतिखेर चाहिँ अब हल्लेर हिँड्यो पुकु लन्ठुले अब अहिले जितेको छ नि त ब्रो। अब अहिले पनि हल्लेर हिँड्नु पऱ्यो, तर पुकु लन्ठु होइन कि विनर भएर हल्लिनु पऱ्यो। अब चाहिँ यसरी कोट लाएर हिँड्नु
यसरी नै सधैँ कोट लाएर हिँड्नु त गाह्रो पनि हुन्छ नि, अब त त्यही पनि हिँड्नु पर्यो अब के अन्त।
पऱ्यो पऱ्यो त्यो त पऱ्यो।
कोट कति गाह्रो छ बाबु कुकुर
अनि के हो क्षितिज दा, फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाएको एक्सेप्ट गर्नु पर्दैन?
ए हो र, मेरो त कति धेरै छ, म हेर्दै म फेरि केटाहरू एक्सेप्ट गर्दिनँ, फेरि यसो हेर्छु केटी हो भने मात्रै। तर म आज गएर गर्छु। फेसबुक चलाइँदैन नि आजकल त, फेसबुक अब कहाँ इन्स्टाग्राम मात्रै हो।
इन्स्टा हो।
फेसबुक त कसले चलाउँछ र फेसबुक त आजकल?
यार हामी म पनि फेसबुकमै छु, त पनि अहिलेको जमानामा भने
फेसबुक चलाउने उसो दाले मात्रै होला अहिलेको जमानामा भनेको, कसैले चलाउँदैन। त्यो गयो बिहानभरि स्ट्याटस हाल्यो, गाली गरेर नेतालाई, त्यही उसो दाइ मात्रै हो, कसैले चलाउँदैन फेसबुक त।
इन्स्टाग्राम चाहिँ मलाई पोजेहरूको छ।
उत्सव दाइले कसलाई गाली गरिसकेको र नेता? खै
कसलाई छोड्छ नि त दाइले यार, सबैलाई गाली गर्नुहुन्छ त आजकल।
त्यही त।
गाली गर्न मिल्ने भए भए मैले चाहिँ लोत गाली गर्ने हो
अब तिमीले मिल्दैन, तिमी अब एउटा पोजिसनमा
तिमीले त मिल्दै मिलेन।
होइन, मैले मिल्दैन। पहिलाको प्रोसेस भएको भए अहिले मैले फेसबुकमा यति स्ट्याटस हाल्थेँ कि
अँ
रिस पोख्दै
विशाल भण्डारीको दोस्रो रूपै हुन्थेँ नि म।
हो, त्यस्तो हुनु भएन, त्यस्तो हुनु भएन।
त्यस्तो चाहिँ हुनु भएन है फेरि।
विशाल भण्डारी
विशाल भण्डारी दाईको दोस्रो रूप चाहिँ हुनु भएन, फेरि मापसेमा परिन्छ। त्यही भएर
नगरकोटमा गाडी एक्सिडेन्ट हुन्छ।
अँ हो नि, एक त भण्डारी, त्यहाँमाथि पनि विशाल।
मापसेमा परिन्छ, विशाल दाईको दोस्रो रूप हुनु हुँदैन।
सही हो, सही। के अरे अस्ति नै भन्यो के अरे विशाल नामको मान्छेसँग जहाँ हिँड्यो नि ठोकिन्छ।
हो, काम छैन, ज्यान पनि ठुलो छ, आफूलाई केही हुँदैन, अरू दुब्ला दुब्ला लिएर हिँड्छन्, काम छैन विशाल भण्डारी।
हो
हुँदैन हुँदैन हुँदैन। ल अब चाहिँ हामी सुरु लाइभ गइसकेका छौँ त, ल इन्ट्रोडक्सन दिनुहोस् ल।
ए हो, ओके। सो हामी त गफ गर्दा गर्दै भुलेछौँ। आज हामीसँग चाहिँ निकै नै इन्ट्रेस्टिङ र चर्चित व्यक्तित्व हामीसँग हुनुहुन्छ।
वाउ,
सुन।
सो हाम्रो सिजन 6 होइन,
सिजन 6 को विनर स्वरका धनी।
हो हो
स्वर्ग धनी भोइस अफ नेपालको सिजन 6 का winner Process Pandey. Welcome bro.
Welcome brother, welcome welcome welcome.
O thank you दादा, thank you.
So हाम्रो
नमस्ते सबैजनालाई, जतिजना पनि हाम्रो सब्सक्राइबर भइसिन्छ सबैजनालाई धेरै धेरै धन्यवाद
अँ ब्रो, अँ ब्रो हो नि, हेरिदिएकोमा
होइन, च्यानल सब्सक्राइब गरिदिएकोमा, हेरिदिएकोमा।
नगरेकोहरूलाई गाली देऊ, अलिकति नगर्नेहरूलाई पनि गाली देऊ त एकलट।
नगरेकोहरूलाई त अब के भन्ने, तेरी भयो भनिन।
यहाँ यस्तो छ क्या ब्रो, कतिवटा मान्छेहरू चाहिँ होइन सब्सक्राइब नगरिकन भिडियो हेरेर छन् क्या ब्रो।
हेर्छन् मात्रै क्या, लाजै पचाएर क्या, त्यही भनेर सब्सक्राइब गर्दैनन् यार।
अँ हेर्ने मात्रै भने यार ब्रो,
त्यही त, यस्तो त हुनु भएन है। ल
त्यही भने। सो त्यही पनि सब्सक्राइब गर्नेलाई धन्यवाद होइन ब्रो। सो हामी यहाँसम्म आइपुगेका छौँ।
सब्सक्राइब गर्नेलाई धन्यवाद।
सो सब्सक्राइबर यताउति सबैजना को को हुनुहुन्छ, पहिलाको युनिट टिम जति जो जति यो भनौँ न, अब आफ्नो स्टुडियो भयो। Big big shout out to Anmol bro, हाम्रो चाहिँ एडिट घर।
सबैलाई धन्यवाद।
सो
अनि अर्को भनेको अब सेटअप मन परेन भने गाली आउने होला, अब गाली गरिरहनु चाहिँ यो सेटअप अब सक्यो, पैसा सकिसक्यो हामीसँग, यति अब सेटअप अब छैन पैसा।
होइन सेटअप यही हो हाम्रो प्रोसेस, हाम्रो सेटअप हाम्रो सेटअप यही हो, अब यही भयो यही भयो होइन। अब हतार हतारमा छान्यो यही भयो। अब यसो हेर्दाखेरि अब बोर्ड रुम जस्तो क्या, अब हाम्रो चाहिँ एकदम ठुल्ठुलो कम्पनीको हुन्छ नि, अर्बौँको डिल गर्ने जस्तो ठाउँ छ, मिटिङ रुम जस्तो छ क्या।
मिटिङै गरौँ जस्तो छ ठाउँ चाहिँ
तर हुने कुरा चाहिँ के भन्दाखेरि ल हो र भन्ने टाइपको हो क्या गफ चाहिँ।
बोर्ड रुममा मुख चाटेर बस्नेहरू।
बोर्ड रुममा मुख चाट्दा कस्तो हुन्छ भन्ने टाइपको चाहिँ हाम्रो सेटिङ हो क्या खास। हल्का सिरियस लुक छ
तर हामी गफ चाहिँ सिरियस गर्दैौँ। त्यही भन्दै प्रोसेस ब्रो के चल्दैछ अहिले? हाम्रो एउटा प्रश्न छ तिमीसँग, के चल्दैछ त आजकल यार? कतिको बिजी छौ, के चल्दैछ?
चल्दैछ दादा, अलिअलि चल्दैछ, सास चल्दैछ,
होइन,
सास चल्दैछ। अब बिजी पनि छु
हुनै पऱ्यो नि यार।
जस है, गीत रेकर्डिङहरू, पोडकास्ट, इन्टरभ्यूहरू यही त हो नि, हो नि।
केमा बिजी होइन, त्यही एज युजुअल कुराहरू।
अब एज युजल।
यो पोडकास्ट बारेर नछोड्ने भयो है, सबैले बोलाएर, कसैले पालै बोलाएर।
तर चिलपिलमा आउने भनेर हाम्रो धेरै अगाडिदेखि कुरा हुन्थ्यो नि त। हाम्रो एकजना विवश भाइ पनि थियो नि,
विवश होइन, ए बबित, बबित,
विवश भनेको तिमीसँगै आउँथ्यो नि दरबारमा, बबित बबित बबित
ए
बबित।
बबित
त्यो भाइ पनि आउने, गफसफ हान्थ्यो तिमीहरू दुईजना। सही हो, दरबारमा आएर दुईजना हल्ला गरेर बसिरहन्थ्यो पछाडि। उसलाई माइक दियो भने त टेन्सन हुने यार।
होइन त, तिमी कमेडीमा पनि बबालै छौ त यार, कमेडीमा यार।
ल कमेडियन नै हो नि ऊ।
है comedian plus singer.
Thank you दादा, मलाई कमेडियन मानिदिएकोमा होइन।
अबे मलाई त मान्छु, तिमीलाई किन नमान्ने यार?
अनि तिमी सेन्सिटिभहरू छ।
म त त्यही भन्दै हिँड्छु कमेडियन भन्दै यार, तिमी फिल नगर न यार तेरि।
मलाई तर लाज लाग्छ यार, कसैले कमेडियन भनिदियो भने हो र भने जस्तो लाग्छ क्या। अनि कलाकारहरूले बोलाउनु न भन्दा, हँ को कलाकार को को भने कलाकार भने जस्तो क्या भन्छ नि।
कलाकार रे मलाई चाहिँ मेरो आमालाई चाहिँ लाज लाग्छ भन्नलाई, के गर्छ भन्दा छोरो खै के गर्छ गर्छ भन्दैन अहिलेसम्म पनि
हो ए हो र, त्यसो होइन नि, गफ हान्छ भन्ने नि।
मान्दैन नि
एक नम्बर गफाडी हो नि मेरो छोरो त भनेर प्राइड लिने नि होइन।
सही हो, सही हो,
ल त्यो क्यामेरा स्यामेरा राखेर दुनियाँ इन्भेस्टमेन्ट गरेर गफ हानेर बस्छ भन्ने होइन त, त्यही भएर।
हो।
तर गफ हान्ने नि एउटा आर्टै हो कान्छ
प्रोसेस। त्यो पनि हो यार। अनि यो सिङ्गिङ प्रोसेस
यही कलाको मार्फत गरी खानेहरू पनि कतिजना छन् नि त संसारमा।
छ नि, हामी गरेर खाइरहेको
अब हामी नै हो नि एउटा इक्जाम्पल त।
गफ हामी नै हो नि, गफै जोतेर खाइरहेछौँ अहिलेसम्म नि।
खाएर छ नि ब्रो, हो नि ब्रो, गफै जोतेर खाइरहेको त हो नि मैले ल।
यो अहिले बरु अलिअलि गीत पाइराखिया छ, गीत पाउनुभन्दा अगाडि त उही गफै जोतेर आइरहेको छ।
कहाँ कहाँ गएर गफ जोतेर आइरहेको थियो ब्रो?
दरबारमा अडियन्स प्यानलबाट उठेर गफ दिने मै त हो नि।
अँ हो नि ब्रो, हो नि हो नि हो नि हो नि, त्यही दरबारमै भेट्यो।
ए उत्सव दालाई चाहिँ कहाँबाट भेट्यौ तिमीले?
हाम्रो दरबार नै चिन्जान
चिलपिल पनि हेर्थ्यो नि पहिला नि, यसले थाहा थियो नि त चिलपिलको बारेमा होइन, के के हो
दरबारमा?
थाहा थियो नि,
थाहा थियो नि उसलाई। हाम्रो बबित र ऊ आएरै अनि त्यसो ल हाम्रो पनि बोलाउनु पर्छ थाहा छ नि
त्यसपछि दाइको स्ट्यान्डअप पनि थाहा होला नि त नि।
थाहा छ, के चाहिँ थाहा छैन र।
ब्रोलाई, सबै थाहा। अहिले कुरै नगर कान्छ, त्यो कुरै प्रतिकूल असर।
बाल मनस्थितिमा प्रतिकूल असर भन्ने एउटा स्ट्यान्डअप छ दाइको।
अँ रसोतिरको होला।
प्रतिकूल असर हो,
त्यतिर दाइले आफूलाई कमेडियन भन्नुभएको थियो त्यतिखेर।
अँ म पनि लेजेन्डै हो नि यार, के कुरा
लेजेन्ड हो, लेजेन्ड हो।
अनि के अरे तिमी केमा बिजी भन्दाखेरि अब यता दौडा दौड होइन, अनि रेकर्डिङ गीत रेकर्डिङ हानिरहेको छौ?
गीत रेकर्डिङ भइरहेछ, जस अफरहरू आइरहेछ होइन, खुसी नै लाग्छ।
अँ
अब
फर्स्ट फोन कसलाई आउँछ त्यो अफर लिएर? त्यो तिमीलाई आउँछ?
मैलाई आउँछ हजुर।
अनि के भन्छौ तिमी, यो त भएन नि भन्छौ?
अब होइन त्यस्तो भन्दिनँ म मेरो फेरि अब यो के बानी भन्ने, खराब बानी भन्ने कि यो राम्रो बानी भन्ने कि कसैलाई चाहिँ म नाइ भन्नै नसक्ने के।
हो?
ए बर्बाद बानी रहेछ यार, उसो त यस्तै रहेछ यार।
अँ ब्रो यार, मलाई यार बुढी पछि राम्रो चिन्ने भने केसी नै हो क्या हुन्छ नि।
तेरि यार।
मलाई मतलब बाबाले त चिनिहाल्छन् होइन, तर यता प्रोफेसनलवालामा चाहिँ केसीले चिन्छ यार मलाई।
होइन सबैलाई त्यस्तो भन्नु हुँदैन यार।
हो यार, म नाइ भन्नु सक्दैन यार, सबैलाई हुन्छ भनेर हिँड्दिनँ, कसैतिर पनि जान भ्याउँदिनँ, सबैतिर कुरा बिग्रिन्छ मेरो त बर्बाद हुन्छ यार कान्छ। मेरो पनि त्यस्तै हो, त्यो गर्नुहुन्न यार।
कति कतिलाई नाइ भन्नै पर्छ ब्रो,
त्यही त।
किन
गाह्रो हुन्छ।
अब होइन अहिलेसम्म त्यस्तो नाइ नै भन्ने गरी त अहिलेसम्म त्यस्तो त भएको छैन होइन।
आएकै छैन होला अहिलेसम्म।
जस अफरहरू जति आइरहेछ एकदम राम्रो राम्रो सङ्गीतकारहरूकोबाट आइरहेछ कि खुसी लाग्छ।
राम्रो, त्यो दामी हो।
ए नाइ भन्नै नमिल्ने खालको आएछ नि तिमीहरूबाट त।
नाइ भन्नै नमिल्ने खालको क्या। अब जस नाम सुनिरहेको सङ्गीतकारहरू जस्तो बसन्त सापकोटा भनेको त हामीले त बच्चैदेखि नाम सुने हो नि त।
त्यसो बिजी भइदिने नि त ब्रो। मैले बच्चादेखि नाम सुने किन मेरो कान्छो काकाको नाम पनि त्यही हो। मेरो कान्छो काका साउट आउट बसन्त सापकोटा हो भने मेरो कान्छो काका बसन्त सापकोटा। भन न अनि बिच बिचमा यस्तो इन्टरप्सनहरू आइरहन्छ कान्छा, तिमीले के सोचेर बोलिरहेको थियो त्यो थट समात है, फेरि हराउँछ थट।
बिच बिचमा बिगारियो भने त।
होइन होइन होइन, अब बसन्त सरको नाम बच्चैदेखि सुनेको, अब बिबी अनुरागी भनेको त बच्चैदेखि सुनिरहेको कम्पोजर हो नि त।
अनि ओके
बसन्त सापकोटा, बिबी अनुरागी भनेको यस्ता यस्ता हस्तीहरूसँग काम गर्न पाएर चाहिँ यस्तो खुसी लाग्छ कि होइन।
नाइस नाइस
म चाहिँ सपनाकै संसारमा छु क्या हो जस्तो पनि लाग्छ क्या कहिलेकाहीँ चाहिँ, एकाएक के।
है, एकाएक क्या म्यान। अँ त्यही त मैले भन्न आउँछु उसलाई, तिमी मन जिताउन ब्रो, तिमी यो कम्पिटिसन, मलाई त कस्तो लाग्यो भन्दाखेरि अब कम्पिटिसन जाँदाखेरि फेरि उसलाई बचेछ होइन, असर पर्ला त्यो ऱ्याङ्किङ स्याङ्किङले, ब्रो तिमी मन चाहिँ जित होइन, मन जित्ने ट्राई गर, अरू चिज भने त्यस्तै हो, मन चाहिँ जित है, त्यो ट्राई गर होइन। ब्रोले यार तिमीले कम्पिटिसन जितिरह ब्रो यार।
मन जितेर हो नि त दाइ, तपाईँले भनेको माने नि त, मन जित्यो
अँ
अनि यस्तो
सुरुमा।
कस्तो जब्बर यार तिमी यार मान्छे,
मन जितेरै कम्पिटिसन जितेको।
जब्बरे।
कस्तो जब्बरे मान्छे यार तिमी यार, सिनियरले भने त मान्नु पर्छ नि
जब्बरे जब्बरे भन्न मिल्दैन, अब मन जितेँ होला र नै त दर्शकहरूले भोट गरेर मलाई कम्पिटिसन जिताइदिन्छु नि।
होइन त?
हो नि।
तिमीले आफूले भोटिङ गर्नलाई पैसा जग्गा सग्गा बेचेको बेचेनौ, यसरी पुरा बुवातिर हेर्ने क्या
कहाँ
स्याड भएर बसिरहेको क्या उतातिर हेर्दाखेरि।
कहाँ त्यस्तो।
होइन छ नि ब्रो।
तर यो हल्ला चाहिँ धेरै सुनिन्छ क्या, जग्गा बेचेको, भैँसी बेचेको, गाई बेचेको, के होला र?
होइन अब भैँसी बेचेर अब रियालिटी सो जित्न त चान्स कमै छ होइन। अब भैँसी काटेर मासु बेच्यो भने चाहिँ थाहा छैन, तर भैँसी बेचेर त सकिँदैन।
मोमो बनाएर।
अब
तर
त्यही त।
तिम्रो घर सर चाहिँ होला यार, जस्तै अब होला नि गर्नु पऱ्यो नि भोटिङ सोटिङको।
होइन, कति कति त हुन्छ नि अब, होला होला कति ठाउँमा हुन्छ।
तर अब यस्तो तिम्रो त मान्छेको मनै जित्या हो नि त तिमीले, तिम्रो स्वर होइन त्यो के अरे मैले भने नि ब्रो, त्यो हम दिल के सनममा क्या यो 97 98 कुरा हो, स्वर चाहिँ खास त्यति राम्रो छैन, तर एउटा स्वर चाहिँ के अरे एउटा सत्यता छ भने जस्तो भनेको थिएँ, के भने होला भने तिम्रो स्वर चाहिँ राम्रो छ, तर तिम्रो स्वरमा त्यो ट्रुथ पनि छ क्या ब्रो, हुन्छ नि तिम्रो स्वरमा क्या। अनि त्यो चाहिँ मलाई दामी लाग्यो क्या, त्यो मन जित्या हो क्या। तिमीले गीत दामी गाउँछ नि कान्छा, तिमी त गीत दामी गाउने मान्छे, कमेडियन पनि हो, कमेडियनले गरेर गीत जित्या हो नि त तिमीले त।
Thank you दादा, thank you दादा।
अँ फेरि त्यो खै के के भाकाहरू हुन्छ नि त्यो अर्को अर्को ठाउँको, त्यो पनि दामी हान्दो रहेछ फेरि अब।
अँ
दोहोरी
तिम्रो फर्मल ट्रेनिङ भयो हो, फर्मल ट्रेनिङ भयो
हजुर। म अहिले चाहिँ 2 वर्ष जति भयो बेसिक कोर्स लिएको चाहिँ म्युजिकको।
है?
हजुर।
त्योभन्दा पहिला चाहिँ यतिकै आफै?
त्योभन्दा पहिला बच्चादेखि सिकेको हो। मलाई चाहिँ उहाँ पनि ब्लाइन्डै हो क्या, रमेश सुवेदी सर चाहिँ म हजुर कर्म दिने बाबा नै भन्छु म रमेश
ए टिचर? ए ओके
तिमीले मलाई ऱ्याक हानेर हो क्या,
सरलाई।
ओके अँ
मेरो मामाको नाम रमेश सुवेदी हो, सब मेरो परिवारको नाम खोलिदिएर।
सब कुरा मिलाइदिरहेको छ क्या। ड्याडीको नाम भन्नु त, दाइको ड्याडीको नाम।
त्यही त।
अनि अनि उहाँ
अनि सरले चाहिँ मलाई बच्चैदेखि म्युजिक सिकाइसक्यो हो नि त।
ए ओके
अनि सरले भनिसिन्थ्यो कि ल अब यो फिल्डमा तिमीले चाहिँ एक दिन ठुलै चाहिँ तिमी ठुलै मान्छे बन्छौ, दर्शकहरूमा चिनिन्छौ तिमी एक दिन भनिसिन्थ्यो।
ल तिमी त्योभन्दा कस्तो सिरिङ्गो हो मेरो जिउ यार ब्रो, दामी हो
आज दर्शकहरूले यति माया गरिदिँदाखेरि बाटो बाटोमा पनि अझ बाबु फोटो खिच्छु नि भनेर फोटो खिच्दाखेरि बोलाउँदाखेरि कस्तो खुसी लाग्ने के।
क्या दामी यार हो, गुड फिलिङ हो नि।
मलाई घरमा के भनिसिन्छ थाहा छ?
पक म यहीँ सोध्छु भन्ने कि
होइन होइन, मलाई घरमा के भनिसिन्छ थाहा छ? मास्क लाएर हिँड न, मास्क लाएर हिँड।
हो अब त तिमीले हो आउँछ, अब गर
अब त मासुलाई पनि चिन्छ यार, त्यो काम छैन, मासुलाई पनि चिन्छ।
अब त मास्क लाऊ, क्याप लाऊ भनेर भनिसिन्छ कि होइन।
हो हो।
अनि के सोच आउँछ थाहा छ? बल्ल बल्ल मान्छेले चिनिरहेको थियो, त्यसका बाउका कन्दा नि यत्रै पनि लाउँदिनँ।
तर है सही हो ब्रो, सही हो होइन, चिनोस् सुरुमा चिनोस्, मान्छे फोटो खिच्न चाहन्छन्, देऊ त्यो अप्सन।
होइन त्यो एक वर्षपछि चाहिँ लाउनु लाउँ लाग्छ होला तिमीलाई होइन, एक वर्षसम्म चाहिँ ठिकै लाग्छ होला, रमाइलो लाग्छ होला।
होइन। अब त्यो चाहिँ अब खोइ कुन्नि के हो, अब गीतहरू राम्रै चलेर राम्रै हुन्छ कि अब उही आरोप खेप्नु पर्ने हो भन्ने कुरा चाहिँ।
होइन गीत चाहिँ यस्तो हो, तिमीले सेलेक्टिभ भयो भने त तिमीले दिन सक्छौ नि त होइन।
गीत त
हो हो
अनि सुरुमा अब सेलेक्टिभ भएर आफ्नो चिज बजारमा बारम्बार प्रस्तुति नै अहिलेको लागि होइन, सुरुमै सेलेक्टिभ अति भएर सुरुमै अमिर खान भइदियो भने त फेरि गाह्रो हुन्छ। तर तिमीले अब अलिअलि बजारमा दुईवटा चिज ब्यालेन्स गर्नुपर्छ, एउटा मेरो विचारमा है, फेरि यो पर्सनल हो यो कुरा चाहिँ जुन चाहिँ मैले गरेको छैन, कस्तो भन्दाखेरि
हजुर।
अरू कसैको पर्सनल हो होइन, दाइको होइन।
अरू कसैको पर्सनल हो यो होइन। कस्तो भन्दाखेरि ब्यालेन्स चाहिँ कस्तो भन्दाखेरि तिमीले कमर्सियल एउटा गर्नु पऱ्यो होइन, किनकि त्यो एउटा यो क्षेत्रमा लाग्यो भनेपछि त पैसा त कमाउनु पनि पऱ्यो, किन यो क्षेत्रमा पैसा त छ नि त।
हो
ए
तिमीले गीत मात्र गाइदिएर छोडिदियो भने अर्कैले कमाउँछ पैसा, तिमीले कमाउने पैसा हो कि ल भने यो क्षेत्रमा।
हो
सो आफ्नो पैसा त कमाउनु पऱ्यो, तर आर्ट र स्किललाई पनि एउटा चाहिँ प्रस्तुति हुन्छ नि, जस्तो टेस्ट म्याच जस्तो क्या हुन्छ, वान डे पनि खेल्छन्, T20 पनि खेल्छन्, तर टेस्ट म्याच एकदम इम्पोर्टेन्ट हो नि त प्लेयरको लागि।
हो
हो त्यसरी टेस्ट म्याच जस्तो टाइपको चाहिँ अब राम्रो राम्रो सङ्गीतकारहरू त्यो गीतहरू राम्रो, तिमी यार गीतको अब गीत जान्ने भइसकेपछि त गीतको त्यो सुन्ने बित्तिकै थाहा हुन्छ नि यो गीत राम्रो नराम्रो भन्ने।
सबै
हो थाहा हुन्छ।
लिरिक्स सुनेर थाहा हुन्छ होला नि त यार, लिल झोले टाइपको गीतहरू आयो भने त थाहा भइहाल्छ नि त
अँ तिमीलाई त्यो चिजहरू
ए लिल झोलाको झोला ग्याङ म्याचिस बेबी तिमी ब्याड बिच हो।
ट्याक्कै। झोला ग्याङ म्याचेस त्यो त गाउँदैन पक्कै पनि।
त्यसो ऱ्याप हान्नु मन छैन ब्रो?
ऱ्याप ऱ्याप त म हान्छु, हान्न चाहिँ, तर लेखा चाहिँ छैन कि मैले आफै।
अँ अँ तिमीले त्यो उसवाला भिडियो चाहिँ मैले हेरेको थिएँ, त्यो
आगो बलेर बलेर बलेर
कुन चाहिँ
बलेर बोलेर भन्ने गीत।
बलेर वाला मैले पनि देखेको छु।
आगो बलेरवाला त मैले गाएँ होइन।
ए
उसको त्यो के तापक्रम बढ्यो भन्ने होइन,
त्यही होइन त, बबाल भन्ने गीत के
तापक्रम बढ्यो चाहिँ हो।
अँ त्यो तराईतिर गाउँछन् नि गाना भने कुन भने त्यही त्यो तापक्रम बढ्यो भन्ने त्यही त हो नि तराईमा अहिले।
होइन त्यो आगो बलेर एउटा गीत त हो नि होइन, जल सल फुट्यो होला।
त्यही हो, तापक्रम बढ्यो जलसल फुट्यो।
ए तिमीले त्यो सुजन चापाका जस्तो ठ्याक्क छानेर गीत गाउँछ नि, हुन त आफै लेख्छ होला उसले त सबै होइन, सुजन चापालेको त्यस्तै
वाइल्ड छ नि ब्रो। तर तिमीभन्दा अगाडि हाम्रो ऱ्याप आउन सक्छ है ब्रो, त्यस्तै हामीले मिहिनेत गऱ्यौँ भने।
त्यसो नभन्नु नि त यार।
अनि हजुरहरूले लेख्यो भने त सकिन्छ हौ, यस्तो दामी प्यारोडीहरू लेख्ने मान्छेले।
हामीले ऱ्याप लेख्यो भने तिमीलाई बिचमा त्यो रिदम पार्ट चाहिँ के हुन्छ नि, एउटा के हुन्छ नि ऱ्यापमा, त्यो पार्ट चाहिँ उसले हाल्नु मनपर्छ कि भर्स के भन्छ थाहा छैन मलाई नि, त्यो गीत सिङ्गिङमा हुन्छ नि एउटा त्यो पार्ट कोरस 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 चाहिँ तिमीले हाल्नु लाउनुपर्छ चट्ट लाएर,
अँ के भन्छ त्यसलाई? कोरस कोरस coarse
हो ठिक छ, त्यो त म
हेर त हामीलाई कोरस पनि भन्न आउँदैन, ऱ्याप
दामी हुन्छ अनि।
दादाहरूको लागि
हान्ने हामीले।
त गरिदिइहाल्छु नि म, त्यति त त्यो त भाइ हुनुको कर्तव्य पनि त हो नि एउटा।
अँ तर सबै कर्तव्य पुरा गरेर पनि हुँदैन, हाम्रो चाहिँ गर, अरू सबैको नगर होइन। यो क्षेत्रमा तिमीलाई भाइ भनेर अथवा तिमीसँग साइनो जोडेर होइन तिमीलाई चाहिँ एज अ टुल प्रयोग गर्ने मान्छे धेरै हुन्छ नि, त्यो एकदम याद गर्नुपर्ने रहेछ क्या।
यो इन्डस्ट्रीमा है
अँ मलाई त्यस्तो त्यो जस्तो एउटा चाहिँ खतरा अब हुन त मान्छेको अब घर चलिरहेको छ, जस्तो ब्रान्ड इन्डोर्समेन्ट तपाईँ यहाँ आएर मेरो ब्रान्डको बारेमा बोलिदिनु पऱ्यो भन्छ, अब तिमीलाई टुल बनाएर हो नि त होइन।
लुटेर खाने
अनि मलाई त्यो हिसाबमा चाहिँ त्यो चाहिँ किन किन कस्तो मलाई त अब पैसा चाहिँ आउँछ तर नैतिकता भन्ने पनि लाग्छ होइन, तर त्यो
पैसै आइसकेपछि त छोडिदिनु न, गरिदिनु न, के भएर पैसा त आयो त मेन कुरा भनेको के भएर बालै भएर नि।
त्यो पनि हो तर।
अहिले चाहिएको भनेको पैसा त हो नि, पैसा छ त सब थोक छ, पैसा छ त केही पनि छैन क्या
अनि मेनै त्यही त हो नि यार। अन्त कति पैसा कमाउँछ त हौ?
अँ
जिन्दगीमा।
अँ
जिन्दगीमा कमाउनु त धेरै छ, अब धेरै टाढाको कुरो,
टाढाको छैन कहाँ छ, ट्र्याकमा लागिसक्यो तिमी
धेरै टाढा पनि छैन भन्ने नै हो भने त। अँ
कमाउनु त धेरै छ नि, गर्नु धेरै छ जिन्दगीमा, धेरै चिज गर्नु छ, धेरै चिज गरेर मर्नु छ।
होइन? होइन एउटा त्यो त जीवनको सत्य त्यो हो, तर त्यो टाइमलाइनभरिमा चाहिँ अब कमाउनु भन्दा पनि जिन्दगीभरि रमाउनु चाहिँ ठुलो कुरो जस्तो लाग्यो मलाई।
आमामामा
हो त्यो नि ठिकै हो।
कस्तो लाग्छ?
त्यो रमाउन पनि त कमाउनु पऱ्यो नि त नि फेरि।
होइन त्यस्तो हुँदैन। जस्तो मैले धेरै निम्न आर्थिक स्थिति भएको मान्छेहरू पनि लास्ट खुसी देखेको छु र एकदम दामी सबै चिज सेट भएको मान्छेहरू पनि किन किन कता कता एकदम चाहिँ विचलित देखेको छु क्या मैले। सो मान्छेहरू I don't know त्यो के हो, त्यही भएर त्यो धन चाहिँ एन्सर हो भनेर चाहिँ त्यहाँबाट पनि थाहा हुन्छ होइन भन्ने कुरो क्या।
धेरै कमाएर त्यो चाहिँ
त्यो चाहिँ पिस अफ माइन्ड, पिस अफ माइन्डको सोर्स खोइ के हो, अब त्यही हो एक्सप्लोरेसन एज अ पर्सन। हाम्रो एम
यो चाहिँ मैले पनि धेरै सुने, तर सबै पैसा भन्ने मात्रै भनेको सुने तपाईँ जस्तो क्या।
होइन,
हामी जस्तो पैसा नहुनेले त भन्दैन, हामीलाई पैसा चाहिएको छ त यार, तपाईँ पैसा हुनेले त भनिहाल्छ नि।
पैसा मलाई पनि चाहिएको छ ब्रो, पैसा मलाई पनि चाहिएको छ नि, पैसा मलाई पनि चाहिएको छ। अहिले यहाँ यस्तो पिसाब चाहिएको छ, त्यही पनि म गफ किन हाल्नु छु, मलाई डलर चाहिएको छ होइन।
डलर चाहिएको छ होइन?
अब म यहाँ उभिएर जान सक्छु नि टोइलेट, तर रिदम बिग्रिन्छ जस्तो लागेर हो।
हो
पैसा चाहिएको छैन ब्रो, किन चाहिएको छैन? 10 वर्षको 10 4 5 वर्ष हुँदा चाहिँ एउटै फोन बोकिरह यार होइन।
हो ठिक।
अब हिजो फोटो खिच्दाखेरि बेइज्जत गरेर क्षितिजले मेरो भएन तपाईँको क्यामेराले भनेर उसले आफ्नो क्यामेराले खिच्यो होइन। फिल हुन्छ नि मान्छेलाई त्यस्तो हुन्छ नि। केटा केटा मान्छेमा त्यो चिज सेयर हुँदैन, तर फिल हुन्छ नि ब्रो भनेको कुराहरू यार भन्ने कि
टेन्सन भयो।
अहिले त आज तर एउटा कुरै सुन, उत्सव सापकोटाले सिरियस गफ गरेर नसुहाउने रहेछ
औ त्यो चाहिँ होइन, फेरि दाइले कस्तो भन्दाखेरि तिम्रो होइन सिरियसमा पनि अलि वाहियात वाहियात कुरा पनि हालिदिनुहुन्छ नि त, त्यही भएर टेन्सन लिनु पर्दैन।
होइन।
होइन? तर साँच्चै भने क्या दाइले सिरियस कुरा गरेर चाहिँ नसुहाउने कि
सिरियस कुरा यस्तो नि त खान्छ म त अब हावा कुरा
हावा कुरा गरिदिनु त एकलट हावा कुरा सुनाउनु त एउटा
तिमीलाई थाहा छ एटमोस्फियरमा 71% नाइट्रोजन छ नि।
कसरी भयो?
हावा कुरा
हावा कुरा गरेको।
71% के अरे नाइट्रोजन हो। तिमीले ब्रिथ गरिरहेको छौ नि एयर, त्यसको कम्पोजिसन हामीले नाइट्रोजन पनि ब्रिथ गरिरहेको छौँ ब्रो।
ए हजुर माफ गर्नु होला, यो साइन्स चाहिँ अहिले नपढाउनु हजुर।
के अरे लोकसेवा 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 होइन त,
अनि अब हामी जाउँ होइन ब्रो लोकसेवा टाइपको।
हेट
सुने कि याद गर्छ त्यो लोकसेवा त
तिमी के अरे कति कति पढिरहेको थियौ ब्रो यो सबै चिज, यो सबै यो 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 घटना हुँदाखेरि, पैसा नेपालवाला घटना घट्दा
घटना रे।
के कस्तो रे घटना घट्नुभन्दा अगाडि के रे?
यो घटना भोइस नेपालको घटना घट्नुभन्दा अगाडि चाहिँ
तिमी के लाइक कति के पढिरहेको थियौ पढाइ? तिमी कलेजबाट आउँथ्यौ नि त दरबार होइन?
हो नि म
कलेज बङ्क हान्न आउँथ्यौ है तिमी? यो अङ्कल बङ्क हान्न आउँथ्यो यो कहिले त बिहानै आइपुग्थ्यो यार। हो यो त बङ्क हान्न पोल तेरो खोल्छु बाबु म, यो बङ्क हान्न आउँथ्यो है मैले भन्ने दाइ
बिहान नै होइन 6 बजी कुन कलेज सकिन्छ,
कति कति पढिरहेको थियो, कति पढिरहेको
अब त 12को एक्जाम सकिसक्यो, जे भने नि पालै पाएन।
कस्तो भयो एक्जाम?
एकदम ठिकै भयो।
ठिकै किन
होइन
बङ्क गरेर तपाईँलाई भेट्न आउँथ्यो त अनि कहाँबाट हुन्छ त अनि।
होइन कहिले
होइन होइन यस्तो हो, के भएको थियो भने 19 गते फाइनल एक्जाम थियो, अनि 21 गतेबाट ए फाइनल एक्जाम भनेर मरे त्यसका बाजे के अरे 19 गते भोइस अफ नेपालको फाइनल थियो, अनि 21 गतेबाट एक्जाम थियो कि
ए
ल
खासै पढ्न भ्याएन।
ए
अनि अब
कसरी बिग्रियो भन्दाखेरि गीत गाउँदा गाउँदै बिग्रेछ।
अनि त्यसपछि अब एक्जाम सकाउने इन्टरभ्यू कुद्ने, एक्जाम सकाउने इन्टरभ्यू कुद्ने, बेलुका राति 8-9 बजीतिर घर आइपुग्ने, आएपछि सुत्न मन लागिहाल्छ, झ्याप्प सुत्यो, बिहान उठ्यो एक्जाम दिनु गयो।
है लाइभ एक्जाम
तातो भुत्लो केही पढाएको छैन।
गीत लेखेर आउनुपर्छ नि
म भोइस अफ नेपालको विनर हो भनेर लेखेर पुरा पुरा होइन।
होइन होइन, यस्तो यो एउटा कुरो चाहिँ हो है, एउटा कुरो चाहिँ म ढाँट्दिनँ, म आज सत्य कुरो खोल्छु है।
तर त्यो स्ट्रेस हुन्छ नि।
एउटा कुरो चाहिँ के भन्यो नि, एउटा इङ्ग्लिसमा क्वेसन आयो के, राइट अ मेमोरेबल ट्राभल खोइ के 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 भनेर आयो होइन, मेमोरेबल जर्नीको विषयमा चाहिँ खोइ त्यो ट्राभल खोइ के के भनेर एउटा क्वेसन आएको
ल ल भन।
क्वेसनै याद रहन्छ मेमोरेबल।
थियो, जेसुकै होस् होइन।
अँ
त्यो क्वेसन अहिले म याद गर्न चाहन्न, किनभने
मैले बुझिसकेँ बाबु त्यो क्वेसन तिमीलाई गाह्रो भएको थियो, ट्राभलवाला क्वेसन थियो, कहाँ सबसे मेमोरेबल घुमेको कहिले याद गरेको लेख टाइपको।
होइन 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 यस्तो त्यस्तो त्यस्तो खालको होइन, जे होस् अहिले म त्यो क्वेसन याद गर्न चाहन्न, अहिले म मेरो थाप्लोमा ऋण बोक्न चाहन्न, उजुनीको ऋण, त्यो क्वेसन याद गर्न चाहन्न। जे होस् त्यो क्वेसन आएको थियो, अनि मैले भोइस अफ नेपालको जर्नीको बारेमा 5 पेज लेखेर आएको क्या।
आम्बो बिल्डिङभित्र घुमेको मात्र हाल्ने त पुरै जर्नी त।
ओ जेसुकै होस् भनेर भोइस अफ नेपालको विषयमा मात्रै हाल्थेँ क्या मैले, 5 पेजले जेसुकै होस् भनेर 5 पेज,
सही हो। अनि तर 5 पेज
कति मार्क्सको क्वेसन थियो त्यो?
खोइ कति मार्क्सको थियो, जे होस् 5 पेज।
के अनि रिजल्ट आयो त?
त्यही मात्र एन्सर हालेर आयो जस्तो।
रिजल्ट
रिजल्ट आएन कहाँ, अस्ति त कति जेठको 2 गते त सकेको एक्जाम, अनि
पास भइन्छ?
रिजल्ट त आयो त, एउटा चाहिँ आयो होइन, अर्को बाँकी छ अब।
ए एउटा त रिजल्ट आयो, इम्पोर्टेन्टवाला रिजल्ट चाहिँ आयो।
एउटा रिजल्ट आयो।
एउटा रिजल्ट त वैशाख 19 गते आइहाल्यो नि।
वैशाख 19 गते।
सो हाम्रो let's go to Basant सापकोटावाला सिन तिम्रो होइन, कहिले हो यो भन त?
हजुर।
बसन्त सापकोटा इन्ट्रोड्युस भयो तिम्रो लाइफमा? बसन्त सापकोटाजी।
ए मैले त बच्चैदेखि नाम सुने हो,
अँ
त्यो कसलाई दियो जोवन भन्ने फिल्मको गीत छ नि, तिमी जहाँ छौ म त्यहीँ छु भन्ने, प्रविशा दिजूले गाइसकेको।
ओके, अलि अलि गाउन यार भन्ने कस्तो मिठो क्या क्या दामी।
त्यहाँदेखि होइन मलाई लिरिक्स आएन क्या,
ए ओके, त्यहाँ भयो नि त लिरिक्स नआयो हामीलाई सुन्न मजा आइरहेको थियो
ए ठिक छ।
मलाई लिरिक्स आएन होइन। जे होस् त्यहाँदेखि अनि यी आँखामा तिमी छौ,
ए यो चाहिँ थाहा छ मलाई,
हो। धन्न हाम्रो
अनि
एउटा थाहा रहेछ धन्न हामीलाई।
एउटा थाहा रहेछ हामीलाई, इज्जत बच्यो, कम्पनीको इज्जत बच्यो। ल भन त ब्रो,
अनि अनि उयो के अरे माया अन्तै सारा सक्छौ मलाई एक्लै पारा, बिन्ती माया नमारा मेरो ज्यानै जाला भन्ने गीत
दामी थियो यार, दामी थियो यार।
एउटै स्वरमा हानिदिने यार ब्रोले यार, एउटै सासमा यार।
ओके एकदम दामी थियो यार।
हाम्रो स्वरूपराज आचार्य सरले गाइस्या, बसन्त सापकोटा सरकै कम्पोजिसन हो क्या यो।
ए ओके,
हो यस्ता यस्तै गीतहरू धेरै चलेका गीतहरू हो नि त यिनीहरू। अनि सुनेको त्यसपछि ओहो उहाँसँग चाहिँ काम गर्न पाए हुन्थ्यो भन्ने चाहिँ थियो, पहिल्यैदेखि थियो क्या।
पहिलेदेखि? नाइस नाइस।
उहाँको कम्पोजिसनमा चाहिँ मैले गीत गाउन पाउनु नि, हे भगवान् पाउँछु कि पाउँदिनँ होला मैले भन्ने चाहिँ पहिलेदेखि थियो। अनि सरले चाहिँ मेरो एउटा सूत्र टिभीको इन्टरभ्यू हेरिसकेको रहेछ, कोसँग डुएट गाउन मन छ भन्दा मैले प्रविशा दिजु, मिलन म्याम अनि मेलिना म्यामको नाम ल्याएको थिएँ।
ए ओके।
अनि त्यसपछि सरले मलाई फोन गरिसकेको थियो, ल बाबु तिम्रो लागि एउटा गीत छ भनेर। अनि म त्यो बसन्त सरको फोन आउँदा म त्यति खुसी भएको क्या।
तर यसो बसन्त सरसँग तिमीलाई तिम्रो भेट हुनुभन्दा अगाडिदेखि नै लगाव त रहेछ नि त तिम्रो त, त्यो चिज चाहिँ कहाँबाट सुरु भयो म्युजिक चाहिँ क्या ब्रदर तिम्रो?
तिमी आफैलाई पाथ बनाएर हिँडिरहेछौ होइन
ए
जस्तो तिम्रो दिमागभित्र त्यो फ्रिक्वेन्सी छ भन्ने तिमीले कसरी थाहा भयो?
पुरै,
जस्तो मेरोमा त त्यो फ्रिक्वेन्सी छैन।
म सिङ्गर हुन्छु भन्ने खालको हुन्छ नि त्यो।
अँ
म्युजिकको चाहिँ के भयो भने सानोमा अब गाउँघरतिर होइन सबैले अब स्वर राम्रो छ तिम्रो त बाबु त गाउँघरतिर धादिङतिर बच्चामा त धादिङै बस्या हो नि त केही समय, सानै बेला बस्या भए पनि जे होस् बच्चा बेलाको मलाई प्राय प्राय क्षणहरू याद हुन्छ क्या।
गाउँघरतिर भन्नाले धादिङतिर? ओके, होइन त?
3-4 वर्षको उमेरमा बस्या भए पनि मलाई त्यो याद छ कि बिर्सिया छैन कि,
अलिअलि कुराहरू होइन, कसैले भनेको चिजहरू, बोलेको कुराहरू कति गएको
बोलेको कुराहरू याद हुन्छ। त्यो मेरो दिमागमा बच्चा बेलामा भएको मुमेन्टहरू एक दुईवटा कुरा होला नि मैले बिर्सेका, नत्र प्रायः जसो सबै याद छ क्या मलाई,
नत्र त तिम्रो रेकर्डै छ है तिम्रोमा।
ए नाइस।
सबै याद छ क्या, खासै बिर्सिया छैन। अनि सबैले भन्ने कि तिम्रो स्वर राम्रो छ भनेर, बाबु त गायक बन्न सक्छ ठुलो भएपछि भन्ने होइन। अनि काठमाडौँ आएपछि जब रमेश सरलाई भेटेँ स्कुलमा, त्यो चिल्ड्रेन्स डे टिचर्स डेको प्रोग्राममा, अब मलाई चाहिँ म सानो नर्सरी पढ्दाखेरि चाहिँ हाम्रो प्रमिला श्रेष्ठ म्यामले, मैले नामै लिएँ होइन, म्यामलाई सम्झिन चाहेँ, प्रणाम प्रमिला म्यामलाई, नमस्कार यहीँबाट।
प्रणाम म्यामलाई।
प्रमिला श्रेष्ठ म्यामले चाहिँ के भनेपछि के गर्ने भने अब उहाँले प्रोग्राम होस्टिङ गर्ने, एङ्करिङ गर्ने उहाँले, अनि हाम्रो विष्णु मिसले, हाम्रो विष्णु लिम्बू मिस मेरो एकदम प्रिय मिस हो होइन, आदरणीय मिस, एकदम मलाई चाहिँ एकदम आफ्नै छोरा जसरी माया गर्ने मिस हो होइन। अनि जस मिसहरूले चाहिँ प्रोग्राम होस्टिङ गर्ने, अनि मलाई चाहिँ त्यो सानो बेलामा चेयरमाथि चढेर गीत गाउन लाउने क्या। अब सानो सानो बच्चालाई त कतिपय मान्छेले त देख्दैन नि त,
अँ देख्दैन नि
नदेखिने हो।
पछाडिबाट छेकिन्छ नि त होइन।
त पछाडिबाट।
अनि त्यतिखेर चाहिँ चेयरमा चढाएर बोकेर चेयरमा चढाइदिने अनि माइक दिने अनि मैले गीत गाउने क्या। कुनै पनि त्यस्तो प्रोग्रामहरू पऱ्यो भने अनि यो वाउ भन्ने ताली पड्काउने सबैले होइन।
मजा लाग्थ्यो त्यतिखेर है।
त्यतिखेर कस्तो मजा लाग्थ्यो।
त्यही रमाइलो भयो।
अनि जब मैले बिएन एकाडेमीमा बालगीत कम्पिटिसनमा थर्ड भएँ, त्यसपछि म रेडियो नेपाल गएँ बालगीत कम्पिटिसन भिड्नको लागि होइन।
ए
अनि रेडियो नेपालको बालगीत कम्पिटिसनमा म सेकेन्ड भइसकेपछि चाहिँ ओहो मैले पनि गाउन सक्छु कि क्या हो, एक ठाउँमा थर्ड एक ठाउँमा सेकेन्ड भएँ,
ए ओके।
सेकेन्ड, अब त फर्स्टको मात्रै बाँकी छ होइन?
फर्स्टको मात्रै बाँकी थियो।
अँ
त्यसपछि पनि मैले कम्पिटिसनहरूमा ट्राई गरि नै राखेँ क्या, तर कहिले फोर्थ पोजिसन आउने कहिले पोजिसनै नआउने भयो। एकचोटि त रेडियो नेपालको आधुनिक गीत कम्पिटिसनबाट फ्याँकिएँ पनि म होइन। ट्राई गरेँ मैले, धेरै ट्राई गरेँ क्या रेडियो नेपालको आधुनिक गीत कम्पिटिसनमा पनि।
फ्याँकेँ भन्दा के भयो त्यसमा?
हजुर
आउट भयो।
के भयो त्यसमा? आउट के भएर?
आउट भएको, अडिसनबाट आउट भएको
अन्त सेकेन्ड थर्ड र सेकेन्ड भएर मान्छे एकैचोटि अडिसनबाटै आउट हुने भने त त्यो त धेरै डिफ्रेन्स भयो नि त ब्रो।
धेरै।
अरू पनि आयो नि त बाल कलाकारहरू ट्याक्कै लाइनमै।
होइन होइन, आधुनिक गीत कम्पिटिसन हो त्यो चाहिँ।
अँ
त्यतिखेर के भएको थियो जे अब मैले त आफ्नो तर्फबाट बेस्ट नै दिएको होइन। त्यतिखेर के भएको थियो अब त्यो त मलाई थाहा भएन। जस त्यतिखेर म फ्यालिएँ, त्यसपछि
धक्का पुग्यो भावनामा?
अनि धक्का पुग्यो।
म जङ्गिएँ त्यसपछि
अनि
अब त्यसो तिम्रो भावनामा
भनेर।
त्यसपछि अनि
धक्का पुग्यो पुगेन नि फालेपछि हो?
पुगेन खासै, त्यो किन त्यति त म ठुलै भइसकेको थिएँ, यो 2 वर्ष अगाडिको कुरो हो।
ए भर्खरको रहेछ।
ए ओके, टाइम लाइन पनि दिने गर नि त राजा।
त्यही त, हामी त बच्चामै छ भन्नु थालेको अहिले पनि।
म त सानो सानो बच्चा इमेजिन गरिरहेको थिएँ मैले
सानो बच्चा बेलामा। अनि त्यो रेडियो नेपालको बालगीत कम्पिटिसनमा सेकेन्ड भएपछि चाहिँ मैले नि गाउन सक्छु भन्ने चाहिँ लागेको त्यहाँबाट।
है। त्यो एउटा जस्तो तिमी त्यो प्रडक्ट एज अ बिल्ड हुँदै आइरहेको रहेछ नि त पहिल्यैदेखि, गइ पनि रहेको रहेछ नि त तिमी।
हजुर
अब कम्पिटिसनहरूमा जाने त्यो कम्पिटिसनको एक्सपिरियन्स भने त एकदम त्यो के भन्छ एडभान्टेज हो नि त तिम्रो। जस्तो योपालि सिजन 6मा नि तिम्रो प्रतिद्वन्द्वीहरू चाहिँ अरूहरू पनि सिमिलर ब्याकग्राउन्डबाट आएको थियो कि पछि ठुलो भएपछि गीत गाउनु थाल्यो कि कस्तो खालको थियो ब्याकग्राउन्ड के छ तिमीलाई?
हजुर,
मैले त हेर्न
मलाई त खासै थाहा छैन।
थाहा भएन होइन।
अब मेरो टिममा भएको भनेको इन्द्रकला दिजु र पविन्द्र दादा हो। जस उहाँहरूको नि अब सानैदेखि गाउन थालेको भनेपछि थियो अब।
त्यो कम्पिटिसन जानलाई त त्यो लेभलमा पुग्नुलाई त है।
युजली सिङ्गिङमा त धेरै जस्तो पहिलादेखि गाउने नै भन्छन् होला है, नर्मली धेरै जस्तो त्यही हुने होला।
अँ तर हरेक चिजमा त्यस्तै हो, जस्तो गफ हान्ने बच्चाहरू, गफ हान्ने मान्छेहरू, हावा मान्छेहरू बच्चैदेखि गफाडी हो क्या, बच्चैदेखि गफाडी हुन्छ।
ठुलो बडो अलिक 40 वर्षमा पनि गफाड्ने हुन्छन् होइन।
त्यो अब त्यो त्यसरी नै बनेर आउने हो रहेछ। त्यो अब याद मात्रै नआउने हो नि त, गफाडीको लागि त पिटेर हुन्छ नि त समाजमा होइन, स्कुलमा क्लासमा होइन, गफाडी हँसारहरूलाई त पिटेर हुन्छ नि त। ल यो मान्छे त कमेडी रहेछ, यसलाई त यो यो यसो रहेछ, यसलाई समातेर ड्रामामा हालिदिउँ त भनेर कसैले सोच्दैन नि त, पिट्छ क्या गफाड्नेलाई, हो नि ब्रो।
हो हो, सोच्दैन सोच्दैन, त्यो चाहिँ हो, त्यो चाहिँ हो। कमेडियन अलिकति रमाइलो गर्नेहरूलाई चाहिँ देखिसक्दैन क्या, देखिसक्दैन।
देखिसक्दैन क्या ब्रो। एक्ज्याक्टली ब्रो, तिमीले मेरो मनको यस्तो कुरा भन्यौ क्या,
हो हो,
चङ्खेलाई होइन, चङ्खे त्यो चङ्खे।
चङ्खेलाई क्या ब्रो, चङ्खेलाई चाहिँ सबैले चङ्खेलाई ग्रुपमा चाहने, तर उसको वेट चाहिँ नहुने क्या।
उसको वेट हुँदैन,
अँ हावा रहेछ भन्ने त्यो भएर
हावा रहेछ त्यो भनिदिन्छ।
हावा रहेछ भनेर। हाम्रो स्कुलमा पनि त्यस्तै थियो।
हो है।
म र बबी चाहिँ त्यही हो, किनभने हामी अब कलाकारिता क्षेत्रलाई माया गर्ने मान्छे बच्चा बेलादेखि होइन।
अँ फेरि गीत गाउनु मात्रै होइन, तिमीहरू त गफाडी पनि पऱ्यो नि त।
गफाडी पनि पऱ्यो होइन एकैचोटि।
हामी फेरि यस्तो पनि हो, हामी केसम्म छौँ भने ल्याबोरेटरी स्कुलमा चकचक गर्नलाई प्रोसेस पाण्डे र बबित बस्याल भएपछि अरू कोही नचाहिने के।
हो अनि तिमीहरू दुईजना त्यो मैले दरबारमा आउँदै त्यो हल्ला सल्ला यताउति तिमीहरूको गफ गरेर गराइरै थाहा पायो तिनीहरू चकचके हुन् भन्ने क्या, एक नम्बरको चकचके।
एक नम्बरको होइन फटाहरू भनेर।
अँ
फटाउने त अलि नभनिदिए पनि हुन्थ्यो नि।
अनि हल्ला गर्नेमा फटा, हल्ला गर्नेमा फटा क्या।
ज्ञानी फटा क्या, ज्ञानी फटा।
अब हजुरहरूले जोक हानेपछि उफ्री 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 हाँस्नै पर्यो, दादाहरूकै लागि भनेर हुटिङ गर्न आछ होइन।
हो हो त्यो चाहिँ हो, हो नि ब्रो, हो नि ब्रो, हो नि ब्रो, हो नि। अनि तिमीले बिचमा माइक समातेर माहौल पनि रमाइलो गऱ्यौ नि त ब्रो। तिमीले क्यारेक्टर स्यारेक्टर हाम्रो रोस्ट सोस्ट हान्यौ होइन, त्यो मजा आएको थियो नि।
त्यो त्यतिखेर
त्यो सुरुवात दिनको लागि त्यो एउटा पुस चाहिन्छ नि त कुनै प्रोग्राममा, सो त्यो एउटा मसला नै थपिदेऊ नि त तिमीले।
मलाई अझै पनि याद छ, म दरबारमा एपिसोड 6मा आएको,
अनि
सिजन 1को त्यो श्रीकेशले स्पोन्सर गरेको थियो कि थिएन त्यतिखेर, सिक्स्थ एपिसोडमा आएको म।
ए सिक्समा हो?
हो।
त्यतिखेर ऊ आएर अडियन्सबाट गीत सित गाएर पुरै मिमिक्री हानेको थियो।
अँ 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 यस्तो गर्छु यताउति भनेर आयो। त्यसपछि अनि सुरुमै उसले गर त भनेर गर्दा उसको गरा देखेर ल यो भाइ त डेन्जर रहेछ भन्ने भइहाल्यो मलाई नै।
त्यो त्यतिखेर के भएको थियो भने नीति दिजुहरू आइसकेको थियो, जोइ साहबको टिम, नीति दिजु,
हो हो
ए ओके।
जितु अङ्कल अनि बुद्धि अङ्कल अनि हाम्रो बसन्त निरौला सर आइसकेको थियो त्यतिखेर।
ए अँ ल याद आयो मलाई
अनि मैले चाहिँ रोस्ट हानेको, जितु अङ्कललाई नै रोस्ट हानेको।
है।
फेरि मैले के सोधेँ बसन्त निरौला सरलाई, फर्स्ट क्वेसन मेरो बसन्त निरौला सरलाई रह्यो, सर हजुरले यो स्क्रिप्ट लेख्ने बेला हल्का चिरिप्प लगाइएको थियो कि क्या हो?
आम्बो।
अनि किन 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 भनेर सबजना हाँसेछ। अनि जितु नेपाललाई हिरो कसले मान्छ त नला भए भनेर एउटा रोस्ट हानेको थिएँ क्या मैले है।
एपिक रोस्ट अनि सब बवाल भएको थियो त्यतिखेर। हो।
अनि मैले चाहिँ खास तर यो रोस्ट चाहिँ डराइ डराइ हान्यो भने थाहा छ, किनभने यत्रो लेजेन्डलाई रोस्ट हान्दैछु म। अब अडियन्स इन्टरेक्सन, अडियन्सलाई माइक दिएको त आफ्नो ट्यालेन्ट देखाउन, अनि केही
होइन यस्तो
त्यो पनि ट्यालेन्ट त हो नि, रोस्ट हान्नु भनेको बबल ट्यालेन्ट हो नि हो।
रोस्ट हान्ने ट्यालेन्ट हो। तिमीले सुरुमा पहिल्यै गर होइन, तिमीले एक वर्ष अगाडि त्यसरी रोस्ट हाने भए चाहिँ गाह्रो हुन्थ्यो, तर मुन्द्रे कमेडी क्लब पछि त रोस्ट हान्न पाइन्छ।
आफूलाई बनाएकै हो उहाँले यस्तो होइन, रोस्ट खाने बनाएपछि के गर्नु त, केही फरक पर्दैन।
आफूले बनाएकै उहाँले रोस्ट हान्नुलाई भनेर त्यस केही फरक पर्दैन। हामी त्यो प्रोग्रामै रोस्ट हो नि त ब्रदर। त्यही भएर तिमीले त्यो
होइन मलाई चाहिँ डर थियो क्या, तर जितु अङ्कलले के के भनिसिन्छ होला भनेर प्रोग्राममा त अब उहाँहरूलाई अब त्यो अफ अन the camera त अब हाँस्नु परिहाल्यो होइन। अनि मलाई बेलुका गएर यति खल्लो लाग्यो कि त्यस्तो हुँदो रहेछ क्या दादा।
ए हो र, त्यस्तो हुन्छ।
अब हजुरहरूलाई त बानी परिसक्यो, जसलाई जे भने नि के हुँदैन, हजुरहरूले त पछि अब ल दाजु सरी है दाजु माफ गर्नु होला हजुर भनेर मिलाउन सकिन्छ। अब मैले त भेट्दिनँ, यस्तो दुःख लाग्यो कि पछि यस्तो खल्लो लाग्यो कि मलाई त्यो।
त्यो दिन जितु नेपाल घर गएर प्रोसेस भइले चाहिँ मलाई आज धेरै नै भन्यो भनेर त्यस्तो हुँदैन।
त्यो भाइ को थियो भनेर होइन।
तर पऱ्यो होला, पर्छ रोस्ट पर्छ मलाई लाग्छ क्या, मलाई त कस्तो लाग्छ भन्दाखेरि जस्तो रोस्ट पर्छ क्या मान्छेलाई क्या, होइन रोस्ट गर्न जहिले पनि तिमीले रोस्ट गर्नलाई ल भने प्रोसेस, तिम्रो पनि प्रोसेस के हो त रोस्टिङको भन न।
क्यामेरा पछाडि त परिहाल्छ नि त यार, कसले अलिअलि चित्त दुखिहाल्छ नि मान्छेलाई, जे भने पनि जतिसुकै गरे पनि।
रोस्ट गर्नलाई जहिले पनि ट्रुथ समात्नु पऱ्यो नि त, सत्य समात्नु पऱ्यो नि त, अनि त्यो सत्य समातेर त्यसले झटारो हान्ने हो
हो हो
घोच्नु पऱ्यो,
नि त।
हो हो
घोच्नै पऱ्यो त्यही सत्यमा।
अन्त सत्य हो त्यो, सत्यको झटारो त गाह्रो भइहाल्छ नि ब्रो सबैलाई कान्छ
घोच्ने नै हो होइन। तर पनि के अब खास गरी अब अङ्कलहरूले, अब अङ्कलको पनि त, अङ्कल पनि त एउटा कमेडियन नै हो नि त होइन,
हो नि, लेजेन्डै हो नि,
लेजेन्ड।
लेजेन्ड कमेडियन हो नि त अङ्कल पनि, नेताहरूलाई रोस्ट हानिरहेको मान्छे होइन, अङ्कलले नि त हानिसिन्छ नि त रोस्ट।
बवाल बवाल हो नि,
अनि अङ्कललाई चाहिँ अब त्यो अब अहिले त कलाकारिता बुझ्दै आएँ मैले पनि होइन, अनि अहिले लाग्छ कि अङ्कललाई खासै यो रोस्ट भन्ने चिज अङ्कलको लागि सामान्य हो भन्ने जस्तो अहिले चाहिँ लाग्न थाल्यो कि त्यो दिन चाहिँ मलाई लास्टै खल्लो लागेको थियो साँच्चै भन्ने हो भने।
सामान्य हो। यस्तो हो कान्छा, तिमीले त्यो दिन कसरी अब उहाँ जस्तो कमेडियनलाई हँसाउनलाई होइन, उहाँले के चाहिँ चिज सोच्नु भएको छैन र के चाहिँ सुन्नु भएको छैन होला र तिमीले भनेर हँसाउने उहाँलाई भन न। तर उहाँकै रोस्टिङ त कहिले सुने हुँदैन नि त उहाँले, त्यही भएर हाँस उठ्छ क्या उहाँलाई क्या, उहाँले जिन्दगी नसुनेको कुरा सुनेपछि हाँस उठ्छ क्या। सो एउटा कमेडियनलाई अनि
मुन्द्रे कमेडी क्लबमा त हिरो भएर बस्नु भएको थिएन उहाँ होइन, कपिल शर्मा जस्तै भएर बस्नु भएको थियो नि।
एउटा कमेडियनलाई चाहिँ कहिले नसुने चिज कसैले आएर सुनाइदियो भने कमेडियन हाँस्छ नि त ब्रदर, त्यो त मजा आउँछ नि यार, त्यो रमाइलो कुरा हो, त्यसरी
त्यो रमाइलो कुरा हो, त्यस्तो
हो हो
सोच्ने।
मुटुमा लिनुपर्ने कुरा केही पनि छैन। तिमी अनि क्यारिकेचरतिर त कसरी लाग्यो हौ? सुन्दा सुन्दै यत्तिकै लाग्यो क्यारिकेचर?
सुन्दा सुन्दै बच्चैदेखि अब म क्यारिकेचर पनि गर्थेँ क्या, मेरी बासै खुब हेर्ने होइन, मेरी बासै, तितो सत्य, जिरे खुर्सानी, भद्रगोल, हर्के हल्दार,
ए सबै एउटै, हामी सबै त्यही हेर्ने रहेछ।
सब चर्चित टेलिसिरियलहरू हो नि त योहरू भनेको त।
सबै
अनि खुब
अनि तिमीले क्यारेक्टरको जस्तो आवाज सुनेर तिमीले इमेजिन पनि गर्छौ क्यारेक्टरलाई, यो यस्तो होला यो यस्तो होला भनेर?
त्यो चाहिँ अब इमेजिन चाहिँ गरिँदैन। अब पाँडेलाई अब सेतो दारी फुल्या कपाल फुल्या बुढो भनेर चाहिँ त्यो त्यो अब त्यो
बुढी भनेर डिस्क्रिप्सन दिएको हुन्छ होइन,
त्यहाँ भनेकै हुन्छ होला।
त्यो त्यो कसैले भन्छ नि त कहिलेकाहीँ यो उमेरमा तँ सेतै फुल्या बुढो चोर्न ला लाग्दैन
त्यहाँबाट रेफरेन्स दिनु पऱ्यो नि।
त्यहाँबाट रेफरेन्स लियो।
सही हो,
भन्छ नि त होइन। त्यस्तो भनेपछि ए ल यो मान्छेको क्यारेक्टर चाहिँ यस्तो रहेछ है भन्ने हुने हो क्या त्यो, नत्र त्यो अब पछि ब्लाइन्ड भएको भए चाहिँ त्यो इमेजिनेसन हुन्थ्यो होला,
हो हुन्थ्यो होला हो।
प्रपर आउँथ्यो होला।
प्रपर आउँथ्यो होला, प्रपर इमेजिनेसन आउँथ्यो होला। तर अब बच्चैदेखि ब्लाइन्ड भएको कारणले इमेजिनेसन खासै हुँदैन।
तिमीले सेपलाई कसरी लाइक छामेर गर्छौ कि लाइक सेपलाई कसरी पर्सिभ गर्छौ bro, if I may ask?
म सेप पनि इमेजिनेसन त्यति छैन मेरो।
So जस्तै तिमीले क्यारेक्टर सुनेर अनि यो क्यारेक्टर यस्तो होला भनेर भनेपछि त तिमीले फिल्म मेकिङको स्टाइलमा सोच्यौ नि त त्यो त होइन त, आफैले बनायौ नि त तिमीले एउटा केही पर्सपेक्टिभबाट यस्तो यो क्यारेक्टर यस्तो भनेपछि हामीले हेर्दा त्यसरी हेर्दैनौँ नि त, हामीले हेर्दा पाँडेलाई आँडे नै तरिकाले हेर्छौँ नि त होइन, कस्तो आँडे बुढा रहेछ भनेर हेर्छौँ होइन।
आफैले बनायो सबै कुरा, उसले उसकै पर्सपेक्टिभबाट भयो सबै कुरा।
हामीलाई त्यो अरू तिमीले सोचे जस्तो त्यो हुँदैन क्या। त्यही भएर मलाई त्यो तिमीले चाहिँ अब यो तिमीले त्यो पहिला चाहिँ एउटा छुट्टै थियो पाँडे भन्ने, त्यसपछि त्यो सुनिसकेपछि तिमीले भन्छौ त्यो हिसाबमा।
चेन्ज भयो कि भन्ने कुरो भयो।
होइन त्यो चाहिँ के हो भने त्यो अरूले भनेको भरमा चाहिँ हामीले चाहिँ यसलाई यस्तो छ यो मान्छे भन्ने जस्तो लाग्ने हो क्या। अब जस्तै के अरे अब दया दादाको फिल्म हेरिन्छ नि, दया दादाको एउटा लोफर कि के फिल्ममा चाहिँ हाम्रो साइड रोलमा चाहिँ दया दादाको साइड रोलमा चाहिँ हाम्रो सागर लम्साल दादा र कमलमणि अङ्कल होइसिन्थ्यो क्या होइन।
ओके
अनि भन त्यो किडन्याप गर्ने अपराधी कस्तो छ भनेर आर्यन दादाले सोद्धाखेरि,
ए डिस्क्रिप्सन
गोरो गोरो डल्लो डल्लो मोटो मोटो आँखा चिम्सो चिम्सो
भनेपछि त
भने होइन अनि त्यसरी भन्छन् नि त।
दयाङ राई त्यसपछि
अनि ए भनेपछि दया दादा यस्तो भइसिन्छ भन्ने खालको इमेजिनेसन आउने हो क्या।
ए है सही हो सही हो।
सो दया दादा मेरो फेभरेट एक्टर हो, बबाल लाग्छ मलाई।
नाइस ब्रदर, बबाल मलाई एकदम खतरा छ।
खतरै हो नि लेजेन्डै हो नि दया पनि अब त।
दया पनि बबाल। पछिल्लो समय हाम्रो विजय बराल पनि आउनुभयो, त्यसपछि
हो नि, दरबारमा आइसक्यो है।
विजय दाई।
विजय दादा,
बवाल हो नि।
सौगात दादा, विपिन दादा, बवाल लाग्छ मलाई,
अँ अति बवाल यार, मनको के अरे उनको स्वेटर त अति दामी लाग्यो मलाई। उनको स्वेटर
मलाई पनि खतरा लाग्यो उनको स्वेटर त यार।
बवाल लाग्छ।
दामी लाग्यो, मजा लाग्यो। म धेरै पछि नेपाली फिल्म हेर्न गएँ है, कस्तो दामी लाग्यो
कुन फिल्म?
उनको स्वेटर।
उनको स्वेटर।
ए उनको स्वेटर।
म चाहिँ मनको स्वेटर मनको स्वेटर भन्नु
तर त्यो गीत फिल्म त त्यो गीतले नै चलाइदियो है।
अँ
आम्बो सुजन चापाईको गीतले नै क्या अब त्यो दुई तिनवटा गीत त्यो भयो एउटा,
कुन चाहिँ गीत? चाहिने जो जिन्दगानीमा,
यो
त्यो अर्को काफ्लेवाला पनि छ नि एउटा
यो
काफले
के हो,
धन सुक्यो राफले फकाउँछ काफले, जानु किन
त्यो गीत पनि।
यो वाला
जानु, यो नि बवाल चल्यो नि,
है।
तर कस्तो भन्दाखेरि त्यो सुजन चापाईको आवाजमा होइन हाम्रो त्यो विपिन दाईको अनुहारै नमिल्दिने क्या फिल्ममा क्या,
बवालै चल्यो नि यो।
अँ त्यो चाहिँ हो, एउटा कहाँ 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 त्यस्तो भएको छ हो।
अनुहार चाहिँ नमिल्दैन क्या अब, अब एउटा एउटा देखिने कुनै कुनै सिनमा क्या अब यसले चाहिँ गएकै होइन जस्तो पारिदिने क्या भिडियोमा क्या अब।
त्यो त्यो सिङ्गरको आवाज र हिरोको मुख पनि मिल्नुपर्छ नि।
मिल्नुपर्छ क्या, मिल्दै नमिल्ने क्या अब, ऊ च्याखुरे चाहिँ आवाज भारी खालको क्या अब।
अँ हो नि, पहिला पहिला त्यो सलमान खानको एउटै सिङ्गर हुन्थ्यो नि थाहा छ, अनि सलमान खानले गाएको जस्तो लाग्ने क्या। तर अँ
अमिताभ बच्चनकोमा अमिताभ जस्तो आवाज भएको सिङ्गर गाउँथ्यो नि त।
अमिताभ बच्चनको फिल्ममा त प्रायः किशोर कुमारले गाएको
हो त्यो मिल्छ नि त कता कता त्यो आवाज र स्वर। तर त्यो हो तैँले क्या अब्जर्भ गरेर हेर्छ त्यो कुरा हो, त्यो फिल भयो क्या कता कता त्यो सुजन ब्रोको।
ठ्याक्कै अर्कै देखिन्छ क्या।
तर भोकल फेरि दामी छ सुजन ब्रोको पनि।
भोकल त दामी छ नि
बवालै छ नि,
अँ
सुजन चापागाई ब्रो यार।
मलाई बवाल मनपर्छ सुजन दादा पनि।
सुजन ब्रोले मेरो छोरोलाई एक वर्ष भात खुवायो नि त नि उसको गानाले, फुलथुङ्गे नानी, फुलथुङ्गे रानी।
ए
सुनेर सुनेर भात खान्थ्यो अरे।
अँ त्यो पुरा भिडियो हेर्ने, भिडियो हेरेपछि पुरा साइकल साइकल यताउति गन देखायो यताउति भन्दै गफ हान्दै ल्याएर त्यहाँ गरी ल्याएर झापड हानेर ल खायो भन्दै भात खायो बुढाले।
तिमी कतिवटा मिमिक्री हान्छौ, कतिजना मिमिक्री हान्न सक्छौ अहिलेसम्म चाहिँ?
ठिक छ।
कतिजना रेकर्ड गरेको छौ थाहा छ?
मैले गने त छैन, तर जे होस् सक्छु अलिअलि,
10-15 जना भ्याउँछौ?
भ्याउँछु होला सायद।
ओहो 15 जना। तपाईँ कतिजना सक्नुहुन्छ?
मैले मेरै त मिमिक्री गर्दा बिग्रिन्छ मेरो।
तपाईँ सदनको सक्नुहुन्छ होइन?
अँ सजनको सक्छु, तर सजनको मिमिक्री गर्नलाई पहिला टोइलेट गएर आउनुपर्छ। एकछिन है, म एकछिन तुर्काएर आउँछु है,
तुर्काएर आउने।
12 गएर आइसक्यो दादा।
यो नकाटौँ है।
ल ल जान्नु जान्नु जान्नु। अब एकछिन मिमिक्री गर्नु पर्ला होइन त? के के छ विचार?
ठिक छ,
एकछिन मिमिक्री गरेर एकछिन गेम खेल्नु पर्ला जस्तो अब एकछिन होइन?
खेलौँ न खेलौँ,
फ्यान्टा मनिष भाइ फ्यान्टा खाइदिउँ न यार।
के छ र,
तिमी खाने हो?
खाने हो र?
खाने हो त खाने, खाने हो र भन्ने नि, आफूले खाने भने जम्मा हानिदिइहाल्ने हो किन?
ल ल ग्याम्पे हानौँ नि त एक
घ्याम्पे नै हानिदिने। मलाई त फेरि घ्याम्पे जम्मै कुरा गर्नु हुँदैन फेरि, म त जाँड रक्सी भनेपछि फेरि घ्याम्पे खालको मान्छे पऱ्यो कि कुरै गर्नु हुँदैन मलाई, फेरि मुख प्याक प्याक भइहाल्छ फेरि मेरो फेरि।
दाजुभाइ। किन कि सड्काउँ नि त?
अहिले ड्याडीले गालामा सड्काउनुहुन्छ मेरो अहिले।
होइन, कुनै पार्टी सार्टीतिर भयो भने अब यसो सम्झौँला नि त दादालाई।
पार्टी भयो होला तिम्रो सम्झिनुपर्छ, म खुसुक्क आएर सम्झाइहाल्छु नि। अस्ति घ्याम्पे भने होइन भाइ भन्दै।
होइन ग्याम्पे त ल ठोकौँ
ल ल यहीँबाट चिया खानु ल, चेयर्स।
ठोकौँ ठोकौँ।
ल घ्याम्पे नहान है, छादिन्छ फेरि।
चेयर्स। सक्दैन रिचार्ज।
यो त एसीले पनि चिसो भएको होला। कति मिनट भयो दाइ? 30 मिनट। अँ ठ्याक्क लागिरहेको थियो मलाई।
सजन दादाको मिमिक्री गरिसिन्छ दादाले।
हाँसेको मात्र गर्न आउँछ बुढालाई, हाँसेको चाहिँ गर्नुहुन्छ, अरू त गर्नु सक्नु ए गर्छन् सजनले पुरै भुँडी फुट्ने गरी।
ए हो, हाँस्या त मै गर्छु।
सजनको मिमिक्री गर्नलाई पेट ठुलो चाहिन्छ क्या, अनि सजिलो हुन्छ।
यहाँ छ त।
पेट ठुलो भयो सजनको मिमिक्री झ्याम्मै आउँछ।
हामीले त सुरु गऱ्यौँ है,
ल
हामीले त दाइ चियर्स हानिसक्यौँ होइन।
फेरि अब त ठिक छ, खान सक्छु म।
हामीले त चेयर्स हानिसक्यौँ।
ल खान्छ, ल चियर्स।
त्यहाँ सजनको मिमिक्री हानिदिनु नि एकपल्ट।
सजनको गाह्रो हुन्छ यार।
अब भर्खर टोइलेट पुगेर आइसक्नु भयो तपाईँ यार।
ल चेयर्स
चियर्स राजा।
ल चियर्स ल, हावैबाट म चाहिँ
के आयो वाइफाई हान्ने कि छुनै पर्ने हो?
छुनै पर्छ नि।
ल
ल।
ल ओके,
अनि अरू के छ सुनाउनु त?
यो खाएको त नहालौँ है।
किन
हो कस्तो हाम्रोसम्म खाना पनि दिन्छन् किन हाल्ने नि किन?
के त हुन्छ
अनि खान दिँदा हाम्रोमा यो कहाँ फ्यान्टा स्यान्टा हो, त्यो त फ्रेस जुस हो नि ब्रो।
त्यो त खानु दिँदो रहेछ, हाल्न पाइहाल्ने झन् है, त्यस्तो नभन्ने यार।
हामी त फ्रेस अरेन्ज जुस दिन्छौँ। छिटो खाउँ, तितो हुन्छ।
गिलास? ओके,
किन हामी हेल्थलाई एकदम ध्यान दिन्छौँ नि त,
के यो
हामी एकदम हेल्थ कन्सियस छौँ होइन।
हामी एकदम हेल्थ कन्सियस छौँ। प्रोसेस तिमी के गर्छौ हेल्थ उसको लागि?
के को लागि?
बिहान व्यायाम स्यायाम के गर्छौ?
तिम्रो मर्निङ रिचुअल के हुन्छ हौ?
अँ यार ब्रो, तर
म त बिहान बिहान उठ्ने, नुहाउने, रियाज गर्ने, त्यही त हो। म त उफ्रिने सुफ्रिने दिनकै उफ्रिने त गर्दिनँ म।
दिनकै नुहाइदिने? आम्बो
हो
नुहाउने गरिहाल्दो रहेछ भइगयो नि त्यो। आधी नेपालीले गर्दैन यार त्यो, किन
बित्थामा ज्यानलाई किन दबाब दिनु
बिचमा
एक्सर्साइज गरेर हौ।
ए एक्सर्साइज गरेर। म पनि त्यही हो, म त्यही भएर ट्रेकिङमा जाने हो ब्रो। त्यही भएर ट्रेकिङ रुटमा जब गाडी सरर जान्छ अनि म त गरिहाल्छु, सबै ट्रेकिङमा आउँछु म त।
ट्रेकिङ त सकिँदैन सकिँदैन।
तर गाडीमा हुनु पऱ्यो।
है।
गाडी आएको आएन
गाडी गाडी कहाँ छ र प्राइस?
भइस छैन, प्राइस छैन।
ए प्राइसमा गाडी छैन?
योपालि छैन नि त
लौ न किन?
कति छ त प्राइस रकम? यसो हुन्छ गाडीहरू स्पोन्सरको हुन्छ क्या, त्यही भएर त्यो कहिले काहीँ बिचमा हटाइदिन्छ।
गाडी हाल्नेवाला हुन्छ नि एउटा पुन्टे गाडी दिन्छ नि।
ठिक छ, त्यो एउटा रकम के राशि रकम थियो होला नि त।
राशि रकम त।
अनि त्यो ट्याक्स काटेर आउँछ कि के छ त्यो
अफकोर्स
खै त्यो त मलाई पनि थाहा छैन, पहिलो पहिलोचोटि हो।
होइन? अनि
जेसुकै होस् नि आयो भइगयो नि,
आउँछ आउँछ, ट्याक्स काटेर आउँछ, सरकारले
आयो भइगयो होइन।
आइहाल्छ आइहाल्छ होइन, हामीलाई आए हुने हो होइन, जेसुकै होस् नि, काटियोस् कि नकाटियोस् जेसुकै होस् पैसा आउनु
ट्याक्स लिइहाल्छ नि। पैसा आउनु पऱ्यो।
त्यही पनि हामी अब एकदम सचेत नागरिक हो, हामीले ट्याक्स दिनुपर्छ नि ब्रो।
पऱ्यो हो।
तिम्रो नाममा ट्याक्स काटिन्छ नि, दामी हो नि त्यो भनेको त।
हाम्रो दुईतिर ट्याक्स काट्छ, एउटा युट्युबले काट्छ, एउटा हाम्रो एउटा सरकारले काट्छ नि। हाम्रो त डबल ट्याक्सेसनमा परेको छौँ नि हामी।
सबले काटिने रहेछन् होइन।
हामी त डबल ट्याक्सेसनमा काटिहाल्छ नि
युट्युबले पनि ट्याक्स काट्छ क्यारे है,
काट्छ यार,
ब्रो।
कति पर्सेन्ट काट्छ
दामी काट्छ।
कति छ त्यो
35-40 होला त्यस्तै के होला। उतैबाट आउने बेला, तर त्यसपछि आउने रिमेनिङ पैसा यहाँ आउने हो, त्यसपछि चाहिँ यहाँको सरकारले काट्छ।
जति पैसा जेनेरेट हुन्छ लगभग 30-40% हान्छ उसले।
हान्छ, चल्नु पऱ्यो नि युट्युब पनि।
हो र?
युट्युब पनि चल्नु पऱ्यो नि त बाबु, बिलियन डलर प्रफिट नभइकन चल्दैन।
भने जस्तो अब तिमीले चाहिँ अब यहाँ यसो कुरा सुन्दा टिकटकतिर पनि जानुपर्ने भयो भन्ने कुरा सुनियो यहाँ। जे होस् टिकटकमा पनि अलिकति राम्रो छ भन्ने कुरा छ।
टिकटक,
टिकटकमा पनि लाइभ साइभ बस्दाखेरि राम्रो हुन्छ
तर टिकटकको माध्यमबाट पनि धेरै मान्छेले आफ्नो कला देखाएर धेरै मान्छे चाहिँ नेपाली रजतपटमै डेब्यु गर्न नि पाइसक्यो नि त,
है, हो कि नभन त?
फिल्मै खेल्न पाइसक्यो नि कतिले।
फिल्मै खेल्न पाइसक्यो नि त।
फिल्मै खेल्न पाइसक्यो नि। अनि
कतिले टिकटक त दामी प्लेटफर्महरू छ, हिमाल चढ्न पाइसक्यो भन्ने जस्तो।
टिकटक टिकटक त दामी प्लेटफर्म हो नि।
हो नि, टिकटक दामी हो।
मान्छेले टिकटकको राम्रो प्रयोग गर्न सक्यो भने मान्छेलाई निकै राम्रो प्लेटफर्म दिन्छ क्या टिकटकले।
ए
अहिलेको लागि त सबसे बेस्ट प्लेटफर्मै होला।
बेस्ट प्लेटफर्मै टिकटक हो नि।
अहिलेको लागि चाहिँ छोटो मिठोबाट प्लेटफर्म भयो होइन, दामी छ।
हिमालको कुरामा याद आयो मलाई।
पहिला पहिला हाम्रो अग्रजहरूको पालामा न एफएम थियो न टिभी थियो।
के हो त, केही पनि थिएन।
एफएमको नाममा एउटा थियो रेडियो नेपाल, जहाँ गएर भोइस टेस्ट गरेर कति कति चाहिँ दुःख गरेर चाहिँ केसम्म पनि थियो अरे भने एउटा गीत, एउटा रेकर्ड भएको गीत ब्रोडकास्ट हुनलाई 3 महिना लाग्थ्यो अरे।
हो,
आम्बो।
अनि त्यस्तोसम्म
एउटा के अरे रेकर्ड भएको गीत सबै चिज भएर त्यो रेडियो नेपालमा बज्नलाई 3 महिना लाग्ने।
3 महिना लाग्ने रे।
अब सिंहदरबारबाटै पास हुनुपर्ने होला साइन गरेर। सरकार यो गीत सुनिबक्छस् त।
होइन अब त्यस्तो थियो अरे भनेपछि हाम्रो जेनेरेसनलाई त धेरै सजिलो भएको छ नि त सोसियल मिडियाको कारणले गर्दा।
ए ढुक्कै नि,
हो नि,
सोसियल मिडिया त एकदम ठुलो प्लेटफर्म हो नि अहिले।
हो नि, हो नि, त्यो एक्सपान्ड
मोबाइल तेर्सायो बस्यो होइन।
मोबाइल तेर्सायो बस्यो के छ,
कोही कोहीले त 6वटा तेर्साउँछन् अनि 4वटा घर बनाउँछन् काठमाडौँमा। आम्बो वाइल्ड
है।
हो 6वटा मोबाइल तेर्साएर 4वटा घर अनि हो नि।
ओके वाइल्ड।
हो नि ब्रो, त्यो त टाइम साइम दिनु सक्नु पऱ्यो मान्छेले।
एउटा गीत छ क्या, त्यो तिजको गीत हो होइन, ठ्याक्कै अहिलेको हाम्रो जेनेरेसनलाई मिल्छ क्या। बिहान उठ्ने दुई थाल घिच्ने मोबाइल थिच्ने भयो काम
कुन गीत हो तिजको?
भन्ने एउटा गीत छ क्या, तिजको गीत रे फेरि होइन।
यस्तो फटाके तिजको मात्रै भन्छ क्या फेरि, के हो के हो, सबै तिजको मात्रै हुन्छ।
होइन तर ठिकै भने हो यो।
तर तिजसँग नजोडे भए हुन्थ्यो भन्ने कुरो।
ओके
तिज त एउटा पवित्र भयो नि त ब्रो होइन? अब मान्नेलाई, नमान्नेलाई त मतलब, मान्नेको लागि त त्यो एउटा पवित्र छ नि त राजा।
होइन हो, मान्नेको लागि चाहिँ पवित्रै हो, तर यो गीत फेरि ठिकै, गीतले भन्न खोजेको कुरो ठिकै पनि
अनि
लजिक चाहिँ राइट छ।
हो। लजिक चाहिँ राइट छ, लजिक चाहिँ राइट छ।
तर तिजको बेला भन्नु भएन।
त्यसको सेकेन्ड लाइन चाहिँ के छ हौ?
अब के भने खोइ सेकेन्ड बिहान उठ्ने दुई थाल खिच्ने मोबाइल थिच्ने भयो काम लाउन कता जाम खै के के छ होइन
लौ न शिव भन्ने लास्टमा नि।
होइन होइन खोइ यस्तै के के छ होइन। तर जे होस् यो गीतले भन्न खोजेको ठिकै पनि हो। अब नेपालमा रोजगार छैन, रोजगार नभएपछि के हो भने त मोबाइल चलाउनै बस्ने त होइन।
तर तिज कहिले, तिज कताबाट कहिले कसरी ट्वाट पार्टीमा ट्रान्सफर भयो थाहा नै भएन क्या है।
पार्टी प्यालेस खुलेपछि त है, पार्टी प्यालेस
अँ यार, कस्तो त्यो त्यो
त्यो चाहिँ हो,
खुलेपछि सब तिजको पार्टी प्यालेस हुन थाल्यो।
त्यो कल्चरल सिफ्ट कहिले भयो थाहा नै भएन क्या होइन?
त्यो चाहिँ हो है,
हेर्दा हेर्दै तिजमा त गाउँदा गाउँदै मान्छे त झ्यापर पो घर फर्किन थाल्यो त,
हो नि।
वाइन हान्दै होइन,
वाइन हान्दै होइन, कोही त घरै नफर्किन थाल्यो।
वाइन हान्दै हो नि,
ल तिजमा नाइट आउट।
तिजमा नाइट आउट
ल अब कसको लागि व्रत बस्ने, कसको लागि व्रत बस्ने?
तिजमा नाइट आउट हो नि।
होइन, तिजमा एलओडीमा पुरा
एलोडीमा पुरा।
एलओडी ठिक ठिक सही हो,
आन्टीहरू वाइल्ड हो त्यो त।
वाइल्ड हो नि,
तर ठिकै हो, तिज पनि रमाइलो हुन्छ। गीत गीत बनाउनलाई चाहिँ रमाइलो चाहिँ यो दोहोरीतिर चाहिँ वाइल्ड वाइल्ड गीत बन्छ।
रमाइलो
हरेक वर्ष तिजमा त गीत बन्छ नि त एउटा दामी दामी।
हो। तिज पुरानो पुरानो तिजका गीतहरू त धेरै राम्रा छन् नि।
पहिले पहिलेको त
एउटा हाम्रो पशुपति सरको गीत छ नि, छाता हरायो मेरो पनि आउँदा छेकने छाता हरायो भन्ने गीत छ नि।
यो गीत कम दामी छ त। भनिदेऊ न कुन चाहिँ राम्री हामी दुईमा भन्ने गीत छ। हङकङको सारीले नेपालको धुलो उडायो भन्ने गीत छ।
आम्बो
क्या खतरा गाना क्या।
कम राम्रो राम्रो गीतहरू छ त पहिला पहिलाको तिजको,
अन्त विदेश बस्नेलाई यो चिजहरू सुन्दा त मजा आउँछ नि यार।
मजा आउँछ नि। अब
अँ
अहिले त पहिला जान पाऊँ गीत छ नि
पहिले जान पाम
होइन, त्यो गीत पनि धेरै पहिलाको हो, त्यो गीत चाहिँ पुरानै हो त्यो।
होइन, अब लोग्नी लास्ट पिट्ने ओर्ने छ, एकदम दुःख दिन्छ भने त लोग्नीलाई भन्नु पऱ्यो नि त पहिलो जान पाम भनेर होइन, त्यो त ठिकै हो नि त।
भगवान्लाई भनेर बचौँ योबाट भनेर
बरु छोडिदेऊ न मलाई, बरु म पहिल्यै गइदिन्छु, तिमीलाई आनन्द नि हुन्छ भन्ने टाइपको।
अर्को बिहे गर न भनेर।
अँ
हाम्रो समाजमा डिएसपीहरू त धेरै नै छन् नि।
आम्मा
डेली स्वास्नी पिटुवा होला।
डिएसपी भने के थाहा छ? दारू खानी स्वास्नी पिट्ने,
ए अँ, डेली स्वास्नी पिट्ने भन्ने थाहा थियो मलाई।
दारू खानी स्वास्नी पिट्ने,
हो अँ अँ एसएसपी
पहिले कुट्थ्यो, अहिले चाहिँ रक्सी खाएर कुट्छन् भनेर नयाँ चेन्ज भएछ नि त, नयाँ जेनेरेसन अनुसार।
त्यो धेरै सुनिन्छ नि।
हो हुन्छ त्यो। अब खाएपछि हो नि त, खाएर एउटा चिलमा बसिरहन्छ, फेरि धोकेर आएछ मर्ने गरी भने चाहिँ हान्न मन लाग्दैन होला भने मैले। म त रक्सी खान्न होइन,
ए अब ए भनेपछि के हो क्षितिज दादा?
म त रक्सी खान्न खान्छ, मलाई थाहा छैन।
क्षितिज दादा के हो?
हजुर खै के भन्छ
तर अब रक्सी धोकेर होइन हल्लिएर भाइमा गएर आउला त, अब भाइमा गएर आउला फेरि धोकेर मर्छ मुर्दाले भनेपछि अन्त
त्यस्तो मेरो बेला भइसकेको छ, मेरो भर्खर 3 महिना भएको छ ब्रदर होइन, 1-2 वर्षपछि सुरु होला त्यो होइन, 3 महिनासम्म ढुक्कै छ अहिले चाहिँ।
क्षितिज दादा, क्षितिज दादा ल यो छोड्नुपर्छ है
त्यस्तो गर्नु हुँदैन अहिले,
हो यार,
छोड्नुपर्छ। कसलाई छोड्नु दाइ?
घ्याम्पेलाई है।
क्याम्पै हान्ने छोड्नुपर्छ होइन ब्रो।
हो, यो घ्याम्पे हान्ने चाहिँ राम्रो बानी होइन नि त।
प्रोसेसलाई के मनपर्छ? चिया,
म त फेन्टा,
फ्यान्टा हो?
ए फ्यान्टा मात्र ड्रिङ्क कोल्ड ड्रिङ्क्समा हानी।
भनेपछि भोसोसमा गयो भने फ्यान्टा मात्रै हान्नु नि तिमी।
अब त्यही त हो नि।
तिमीलाई खानपिनमा सबसे मिठो लाग्ने के हो?
अरू दाइ यस्तो अरे पछि
म त मोमो र मासु,
मोमो र मासु
मोमो र मासु नै हो नि।
तिमीलाई हरेक दिन डाइटमा मासु चाहिन्छ तिमीलाई?
हजुर यस्तो हो, अब डेली मासु खान त सकिँदैन
के पकाउँछन् भन्ने कुरा।
त्यो त हो भने शरीरले पनि दिँदैन नि।
होइन, शरीरले पनि दिँदैन होला।
अँ तर पहिला त पकेटै हो,
तर मासु जस्तै आज खाछ भने भोलि खाएन, पर्सि चाहिँ पर्सि पनि मासु खाएन भने चाहिँ एक हप्तै भइसक्यो क्या मासु नखाएको जस्तो चाहिँ हुन्छ क्या।
भएन यो मासु मामा हो न। एक्ज्याक्टली ब्रो, एक हप्तै भयो नि मासु नै खुवाउँदैन नि घरमा भने जस्तो हुन्छ क्या।
पाक्दैन कि क्या हो?
अँ भने
त्यो चाहिँ हुन्छ, त्यो चाहिँ हुन्छ।
अँ त्यो चाहिँ मलाई नि हुन्छ ल। एक्ज्याक्टली ब्रो, त्यो चाहिँ आज खायो भोलि खाएन पर्सि खाँदाखेरि ल मासु नै ल्याउनै छोड्यो क्या यो घरमा भन्ने टाइपको एक दिन ग्यापमा क्या।
एक दिन ग्याप चाहिँ चाहियो होइन?
त्यो हुन्छ। फेरि मलाई अरू अरू होइन, कुखुराको मासु
ए फेभरेट हो।
मनपर्छ एकदम
फेभरेट हो। कुखुराको मासु चाहिँ बबालै मनपर्छ।
हो, लोकल कि हाम्रो
म त जस्तै नै मनपर्छ मलाई चाहिँ। अब पिरो पिरो बनाएर झोल बनाएर चाहिँ मिठो लाग्छ, बबालै लाग्छ।
हो? ल तिमी एक दिन बन्दीपुर घुम्दै आऊ न बुवा मम्मीसँग, अनि म तिमीलाई त्यहाँ हाम्रो लोकलको कुखुरा छ, तिमीलाई पिरो बनाएर खुवाउँछु
तातोमा होइन?
हजुरको क्याफेमा,
मेरो क्याफेमा, cafe red castle.
Cafe red castle,
Cafe red castle,
पार्किङको पनि व्यवस्था छ।
पार्किङ गर्ने व्यवस्था छ।
पार्किङको फ्री व्यवस्था।
प्रोप्राइटर उत्सव सापकोटा, मोबाइल नम्बर 9848 कति कति कति।
ए एकछिन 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 एकछिन।
अँ अहिले भन्छ।
बन्दीपुर,
गर अब त भन्छ।
के तपाईँलाई कुनै पनि खाना खाजा खानु परेमा समस्या छ? आउनुहोस् घुम्दै जाँदा बन्दीपुर रेड क्यासल क्याफे, पार्किङको फ्री व्यवस्था।
वाइफाई
प्रोपाइटर उत्सव सापकोटा, सम्पर्क नम्बर 989841, बाँकी सबै आफै हान।
ठ्याक्कै यो मजा आउँछ यो चाहिँ काठमाडौँतिरको एफएमतिर सुनिँदैन नि, तर जिल्लातिरको एफएमतिर चाहिँ बाहिर टन्न सुनिन्छ क्या
बाहिर बाहिर त्यस्तै हुँदो रहेछ।
हो होइन, मैले यो विज्ञापनको चाहिँ यसरी बोल्न सिकेको भनेको एफएमबाट त हो नि।
यो है। अँ
एफएम टिभीबाटै सिकेको। पहिला एउटा कस्तो यो अलिकति अब यो अलि त्यस्तै त्यस्तै छ होइन, एउटा विज्ञापन आउँथ्यो क्या,
कस्तो मलाई विज्ञापन सबै याद छ बाबु, झन् त्यस्तै त्यस्तै भनेपछि त पक्कै याद, मलाई थाहा पनि भइसक्यो।
भन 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 भन, कण्ठै छ हामीलाई होइन?
अँ कण्ठै छ जस्तो लाग्छ मलाई, अगाडिको शब्द भन् त भन्ने।
त्यही क्या नै हो भन्ने एउटा विज्ञापन आउँथ्यो नि,
अँ
ए
याद छैन?
ए कुन चाहिँ कुन चाहिँ?
चाल नै हो भन्ने क्या।
ए
चालु नै हो भन्ने एउटा विज्ञापन आउँथ्यो नि बच्चा बेला,
सरी है सरी अङ्कल पनि हुनुहुन्छ,
चालु नै हो अरे।
अँ
बुझे याद छैन भन्नुहुन्छ त अनि के गर्नु त?
तिमीहरूले पुरै गाएन भने त पुरै गाऊ न भयो, मेरो मेमोरी चाल नै
त्यति भए पुग्यो,
त्यो पुरै
हो।
त्यति पनि याद भएन चाहिँ हामी सक्दैनौँ दाजु, माफ गरिदिनु होला।
त मलाई नै आउँदैन होइन। एउटा पहिला पहिला होइन, पहिला पहिला यो एउटा टिभी फिल्मी भन्ने च्यानल थियो क्या,
अँ हो हो
अहिले चाहिँ छ कि छैन त्यो होइन,
टिभी फिल्म हुने थियो, अहिले छैन होला ब्रदर।
गइसक्यो त्यो।
अहिले सायद त्यो हरायो कि कुनै कता गयो।
पहिला टिभी फिल्मी भन्ने च्यानल थियो, पुरानो पुरानो फिल्महरू दिन्थ्यो क्या।
दिएको थियो ब्याक टु ब्याक।
त्यो चाहिँ कस्तो थियो भने 200 दिन, 200 कि 300 दिन्थ्यो क्या। बेलुका 8 बजीदेखि 12 बजीसम्म दिन्थ्यो, अनि बिहानको 10 बजीदेखि कति 1 बजीसम्म, अनि दिउँसो 2 बजीदेखि 5 बजीसम्म हो कि यस्तै कति थियो क्या। 300 थियो दिनको। पुरानो पुरानो हाम्रो अग्रज अग्रज भुवन केसी, शिवश्रेष्ठ, राजेश हमाल, निखिल उप्रेतीहरूको फिल्म आउँथ्यो क्या।
ए ओके।
अनि त्यहाँ एउटा विज्ञापन आउँथ्यो क्या, कस्तो त्यो China Great Wall health centre भन्ने छ नि, चुचेपाटी भाटभटेनी मार्केट नजिकै, थाहा छ?
के आएको त याद रहेछ कि त चुचेपाटी भाटभटेनी नजिक चाइना सेन्टर के रे?
थाहा छ नि
China Great Wall health centre के
ए ओके होला। अनि
एउटा आउँथ्यो क्या, के तपाईँलाई मलद्वार र मलाशय सम्बन्धी कुनै समस्या छ, आउनुहोस् भन्ने आउँथ्यो क्या एउटा, होइन?
पायल साइन्स टाइपको क्या, पायल साइन्स फिस्टुलाको।
पाइल्स र फिस्टुलाको समस्या।
होइन त्यस्तै के China Great Wall health centre. मलाई त्यो फोन नम्बर, त्यो सब फोन नम्बर याद थियो क्या चाइना ग्रेट वाल हेल्थ सेन्टरको, अहिले बिर्स्यो क्या त्यो।
बिच बिचमा फोन गर्दैन थियो, कस्तो गाह्रो भयो भन्दै।
होइन त्यसरी फोन चाहिँ गरिनँ मैले, होइन।
तर सुन्ने
मैले एकचोटि सत्य भन्नुपर्छ एकचोटि, होइन सत्य भन्नुपर्छ एकचोटि। मैले के भने त्यो इमेज टेलिभिजनमा उकाली ओह्राली आउँथ्यो नि, उकाली ओह्राली, त्यहाँ चाहिँ मैले एकचोटि के भयो भने कार्यक्रम चल्दाखेरि अब एक दिन चाहिँ कस्तो हुन्थ्यो भने एकजना गायक अथवा गायिका ल्याउने, अनि गायक गायिकालाई पनि एकछिन दोहोरी खेलाउने, अनि लेडिज दर्शकले फोन गर्यो भने गायकसँग दोहोरी खेलाउने, जेन्ट्स दर्शकले फोन गर्यो भने गायिकासँग दोहोरी खेलाउने, त्यस्तो गर्थ्यो क्या त्यो कार्यक्रममा चाहिँ।
ए दामी
अनि मलाई पनि दोहोरी खेल्न खुब इन्ट्रेस्ट बच्चामा, जति फोन हान्छु साला व्यस्त छ व्यस्त छ भन्छ यार, लाग्दै लाग्दैन।
है एफएममा।
त्यसपछि मैले एक दिन के गरेँ भने उकाली ओह्राली सकेपछि एकचोटि फोन हेलो गरेँ क्या म। बच्चा बेला पनि त्यो क्यारिकेचर गरेर बोल्ने उत्ताउलो बानी क्या अब, होइन, हेलो भनेर भने। अनि कसलाई खोज्नु भएको, मैले उकाली ओह्रालीलाई खोजेको, के हो तपाईँहरूको फोन सोन लाग्दैन के लाग्दैन भनेर मैले बाबाहरू घरमा भइसिन्थेन सायद त्यतिखेर।
त्यही बेला भयो नि त हुने सबै कामहरू।
हो यस्तो कामहरू होइन।
अनि मोबाइल मसँग थियो एउटा टिकटिके मोबाइल, होइन, टिकटिके मोबाइलमा त टक ब्याक हुँदैन, अनि त्यो नम्बरहरू त याद हुन्छ नि त, यहाँ यति नम्बर यता यता भनेर, होइन, त्यो नम्बर थिचेर आफैले हाने।
छ नि, हो हो।
अनि मैले उकाली ओह्राली खोजेको, हट उकाली ओह्राली कहाँ अहिले आउँछ त पागल भनेर फोन राखिदिइराखेँ। त्यो मान्छेलाई के थाहा म बच्चा थिएँ भनेर, होइन, कसले उठाउँथ्यो फोन, होइन, फोन राखिदिइराखेँ।
तिमीले एफएमहरूमा फोन गर्दा लागेको छ कि छैन कहिले?
कहिले लागेन मैले, कहिले लाग्दैन भने म त्यो
है मैले नि गर्दा लागेन यार। अँ भने यार ब्रो यार,
बिजी हुन्छ नि त दाइ।
त्यो स्टुडियोकै मान्छेले गफ गर्छ जस्तो लाग्यो मलाई त।
होइन होइन, सबै पसलहरूमा बस्ने हुन्छ नि धेरै जसो क्या, पसलमा बस्नेले फोन गरेर गरेै गर्छन् क्या, मेरो चारवटा साथीलाई सुनाइदिनुहोस्, मेरो गाउँको यसलाई सुनाइदिनुहोस् भन्दै के
अँ तपाईँ के गर्नुहुन्छ, मेरो पसल छ भन्थ्यो जसले पनि है।
धेरै जसो पसलमै बसेर हो क्या, केही काम हुँदैन, पसलमा
अँ यार,
हो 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 त्यो चाहिँ हो।
ग्राहक हुँदैन, ल्यान्डलाइनबाट फोन हान्ने भएछ क्या।
अनि यो गीत तपाईँ को कसलाई डेडिकेट गर्न चाहनुहुन्छ? सर्वप्रथम त हजुरलाई डेडिकेट गर्न चाहन्छु।
अँ चिप्लो घसिहाल्यो
अनि अह अह भन्दै त्यो त्यो अनि त्यसपछि मेरा गाउँका समादरणीय सबै साथीहरूलाई डेडिकेट गर्न चाहन्छु
है।
त्यही भएन।
त्यही भने
भन्दै फोन गर्ने, होइन। अनि मलाई एउटा कार्यक्रममा चाहिँ फोन गर्न मन थियो तर त्यो लागेन क्या, को भन्दा को कम भन्ने कार्यक्रम छ नि कान्तिपुरमा आउने क्या क्विज,
क्विज के थियो होला यार है
राजेश हमालवाला त्यो
होइन, त्यो त
होइन?
अर्कै होला त्यो, ए त्यो अनि अर्को पनि थियो नि एउटा बच्चाहरूको त्यो क्विजवाला पनि थियो नि, राजेश हमालले के थियो एउटा, बिर्सेँ मैले।
केबिसी भयो, को बन्छ करोडपति भइहाल्यो नि। खोइ अब त्यो चाहिँ के हो तर होइन कान्ति होइन कान्तिपुरमा आउँथ्यो क्या त्यो, उहाँको नाम सन्जोग हो क्या, त्यो क्विज खेलाउने दादाको नाम, त्यो आरजेको नाम सन्जोग हो क्या। त्यसै चाहिँ अच्छा को भन्दा को कम होस्टेलमा बस्दा नि सुनिन्थ्यो क्या।
वाइल्ड याद हुँदो रहेछ उसलाई त सबै कुरा याद यार, आम्बो यार मेमोरी चाहिँ आगो रहेछ त यार, आम्बो।
अँ यार तिमी मलाई अब तिमी त्यही त है,
त्यही त हामीलाई केही याद हुँदैन, हामीलाई केही थाहा नै छैन क्या अब।
होइन अलिअलि
पतुरै रहेछ मेमोरी त यार मेरो ब्रो।
ओके,
दरबारको 6th एपिसोडमा आएको भनेको 6th एपिसोडमा कुनै याद थिएन, उसले भनेपछि मात्रै याद आयो मलाई।
उसलाई गेस्टदेखि सबै याद छ त, के बोलेको पनि याद छ, क्वेसन पनि याद छ, सबै याद थियो उसलाई चाहिँ।
त्यही भएर यार ब्रो यार
अब हामीलाई केही थाहा छैन क्या अब।
सही ब्रो।
मलाई याद छ एकचोटि 6th एपिसोडमा, एकचोटि सायद कति 11th एपिसोडमा होला, अनि एकचोटि 17 कि 18 एपिसोडमा हो, त्यो करण दादाहरू आएको एपिसोडमा
दाइलाई करण भनेर थाहा छैन होला को भनेर अहिले।
त्यो क्रिकेटर होइन?
हो करण केसी।
अँ करण केसी क्या दिने क्या ब्रो यार, थाहा भइहाल्छ नि ब्रो। इन्डियाको लागि खेल्छ होइन भन्ने क्या।
इन्डियाबाट खेल्छ होइन, बेजत होला,
आइपिएल
आइपिएल
आइपिएल बेजत होला है।
आइपिएल
त दादाले नि क्रिकेट हेर्सिँदो रहेछ, मलाई थाहा थिएन दादाले क्रिकेट हेर्सिन्छ भनेर।
अलिअलि हेर्छु म, पहिला हेर्थेँ खेल्थेँ पनि, त्यही त।
बच्चामा
तर मलाई चाहिँ त्यो हजुरले एनपिएलमा एकजना म चाहिँ सुदूरपश्चिमको गेम हेर्न गएको छु भनिसकेको थिएँ नि, त्यो बेलादेखि थाहा पाएको।
हो नि, तिमीले फोन गर्दै हो नि, म अब सुदूरपश्चिम भन्छ, फेरि मेरो बुढी पश्चिमको हो, अनि त्यो हिसाबमा उसलाई अब त्यो हेर्न जाने, ऊ पनि क्रिकेटर हो क्या खास
भाउजू पनि क्रिकेटर होइन फेरि, भाउजू पनि क्रिकेटर फेरि।
क्रिकेटर हो भाउजू पनि?
हो नि।
ए
मसँग बिहे नभए त नेसनल टिममा खेलेर हुन्थ्यो त्यो।
बर्बाद पारेँ मैले भन्नु।
अँ
बर्बाद पारिसकेछ दादाले यार। थेट
अँ अनि तर त्यसले नेसनल टिममा नखेलेकै राम्रो, देशले जित्नु पऱ्यो नि भन्ने
कहिले उँभो लाग्दैन थियो भन्ने।
होइन। त्यो पुरा पत्रिका सत्रीमा ब्याटिङ स्याटिङ गरेर फोटो देखाउँथ्यो मलाई पहिला।
भाउजू हेर्छ्यो त दादाले यस्तो यस्तो भनिरहेछ।
ल ठिक छ नि त, ठिक छ, ल अब बिहे गरौँ भने मैले बिचरा
यसरी खेलेर कति दिन चल्छ भनेर।
यसरी खेलेर हुँदैन। अब
ए भाउजू नि क्रिकेटर भनेपछि त घरमा त क्रिकेट हेर्ने वातावरण त बबाल रहेछ त।
बबाल हुनु पाइहाल्यो नि।
त्यस्तो वातावरण बन्द भयो बाबु। मलाई क्रिकेट हेरिन्छ हेरिन्छ, किन हेरिँदैन, तर
किन?
अब छोरासँग बसेर अब
अब त्यो टाइमिङै थाहा हुँदैन। अब जस्तो म पहिला कलेज टाइम हुँदाखेरि जस्तो त्यो इपिएलहरू होइन, अनि च्याम्पियन्स लिगहरू सबै याद हुन्थ्यो, सबै चिज हुन्थ्यो, सबै चिज हेरिन्थ्यो।
अँ इपिएल।
अनि त्यो हेर्दाखेरि बेलुका ट्याक्क त्यो शनिबार अब त्यो फुर्सद पनि हुन्थ्यो, कसैले बोलाउँदा नि बोलाउँदैन थियो शनिबार, कहीँ जाने ठाउँ पनि हुँदैन थियो। अनि टक्क त्यो इपिएलको म्युजिक आएपछि त्यो बसेपछि बेलुकासम्म हेरेर कम मजा आउँथ्यो त्यो। अब अहिले कहाँ त्यो शनिबार कहाँ कहिले घरै हुँदैन, कहिले टाइम हुँदैन, टाइम भयो भने त्यो हेरिँदै हेरिँदैन।
इपिएलको एउटा म्याच चाहिँ याद छ मलाई, त्यो के अरे नेपाल र हङकङको होइन, इपिएलको म्याच हो कि कुनको म्याच हो, जस पारस खड्काको टिमबाट बलिङको लागि अंशुमन रथ के हङकङको प्लेयर छ नि, अंशुमन रथ के
भन्नुहोस्।
भन न भन न भन हो, रथ रथ अँ
हो हो
रथ रथ रे
अँ
रत रत
अंशुमन रथले चाहिँ बलिङ गर्दाखेरि वाइडका वाइड फालेर अनि पारस खड्काको टिम हारेपछि ग्राउन्डमा बोतल हान हान भएको थियो नि,
ए ओके ल ड्याम,
आम्बो थाहा छैन त्यो त।
त्यो म्याच चाहिँ याद छ मलाई। इपिएल
नेपालीको हातमा बोतल किन दिया त?
त्यो पनि स्टेडियमभित्र होइन,
त्यही भने
स्टेडियमभित्र नेपालीको हातमा बोतल नि, नेपालीको हातमा
त्यही भने
मार्दैन त अनि।
बोतल भने त बाँदरको हातमा नरिवल भने जस्तै त हो नि,
बोतल हाम्रो लागि यस्तो नि त, हाम्रो लागि कस्तो भन्दाखेरि बोतलको भित्र जे छ त्यो खायो, त्यो खाएपछि बोतल फाल्ने नै हो,
बोतल फाल्ने नै हो।
कहाँ फाल्ने भने स्टेडियममा फालिदिने।
एकदम अग्रेसिभ। अब
अहिले चाहिँ ब्यान्ड गरेको छ, तर टियुमा बोतल लिएर जान पाउँदैन अहिले चाहिँ।
अँ
अँ त्यो ब्यान गर्नुपर्छ बोतल सोतलहरू। इभेन्टहरूमा पनि जस्तो प्लास्टिकको कपमा बियरहरू दिन्छ नि, अँ कि त क्यान बेच्छ, तर क्यान पनि डेन्जर हो।
कहीँ पाइँदैन नि आजकल, सबै क्लियर प्लास्टिक मात्रै हो।
अलिकति अलिकति बुद्धिसुद्धि भएको खालको गुन्डा रहेछ भने त त्यो क्यानलाई पनि तिखो बनाएर मान्छे काट्दै हिँड्छ नि त त्यसले। क्यान पनि डेन्जर हो क्या,
हो
फोडे कुचाएपछि त भइगयो नि त, एकतिर भचाएपछि भइहाल्छ त ज्ञानको त।
कुचिया चाहिँ डेन्जर हो नि ब्रो। सो यस्तो इभेन्टहरूमा सबसे दामी यसो लिकरहरू यताउति दिनलाई चाहिँ यस्तै
प्लास्टिक गिलास
यसले मान्छे काट्नलाई यसो दुई तिनजनालाई काट्ला, तर त्यसपछि थाकिहाल्छ।
यसले कहाँ काट्छ र?
दुई तिनजनालाई पनि के काट्थ्यो, दुई तिनजनालाई पनि।
त्यही भने अब जोन विकै भयो भने त पेन्सिलले मान्छे मारिदिन्छ नि।
अब यसलाई आगो बालेर पग्लाएर म आँखामा हालिदियो भने त सकिगयो होइन काण्ड प्लास्टिक, नत्र त खासै केही पनि छैन यसको घाटा भनेको
तर स्टेडियमभित्र है खानासाना त्यो चाहिँ डेन्जर कुरै हो क्या, स्पुनहरू यताउति।
होइन। आजकल त बडीगार्ड वाइल्ड हुन्छ नि त नि, सेक्युरिटी पनि टाइट हुन्छ आजकल, बाउन्सरले पक्रेर फ्यालिदिइहाल्छ जहाँ पनि।
कहाँ स्टेडियमहरूमा, इभेन्टहरूमा त हो।
अँ आजकल त बाउन्सर धर टन्नै हुन्छ नि त नि, गरुड सेक्युरिटी भन्यो।
अस्ति हाम्रो इभेन्टमा नि त
तर यसो पुरै जनसागरै उर्लेर आयो भने त त्यो बाउन्सर गरुड सेक्युरिटीको काम त्यो गरुड उड्ने बाहेक के छ त्यसको काम? उड्ने त त्यसपछि को बसिरहन्छ त्यहाँ, मारिदिइहाल्छ नि। कहाँ त्यो जनसागर उडेर आयो भने त त्यो बाउन्सर भनेर त एउटा मेन्टल फियर मात्रै हो क्या त्यो, हुन्छ नि हामी यहाँ बाउन्सर छ तँ के छ भने पञ्च खान्छस् भन्ने टाइपको मात्रै हो। तर 50जना मात्रै उर्लेर आयो भने गाह्रो भयो क्या त्यो कुरा मबलाई ह्यान्डल गर्नलाई।
स्टेडियममा चाहिँ, तर क्लबमा चाहिँ भयो भने सकिँदैन त फेरि, क्लबमा त मार्छन् बाउन्सरले यार।
क्लबमा सकिँदैन, क्लबमा त बाउन्सरलाई थाहा छ नि त कुन चाहिँ कुना कतापट्टि बेन्चमा लुगेर पञ्च हान्दा लाग्छ भन्ने थाहा छ उसलाई।
अँ ढोकाभित्र छिर्यो निस्किँदै ननिस्किने बाटो भएछ क्लबमा त।
अनि क्लबमा त त्यो मान्छे क्लबमा मलाई त कस्तो लाग्छ भन्दाखेरि अब मलाई थाहा छैन कति क्लबको बाउन्सर हेरिरहेको छ, तर क्लबमा चाहिँ बाउन्सरहरूलाई लास्ट बोर लाग्छ जस्तो लाग्छ। अब जहिले दिनका दिन त्यही नाचा हेरेको छ, केटी नाचा हेरेको छ, झ्यापा हेरेको छ, वाक्क लागेको छ, मान्छे पिट्न पाए हुन्थ्यो नि कसो।
झगडा परेछ होइन,
अनि एउटा हिरो भएर ओए भन्ने बित्तिकै पहिला डाक्नु जानु, हजुर सर भन्नुहोस् त भन्ने, ए बियर पो भन्नुभयो भन्ने
ओए भन्ने बित्तिकै बाङ बाङ हुने।
बाउन्सरलाई नि वाक्क त लाग्दो हो, जहिले एउटै नाचे, जहिले
लागिहाल्छ नि ब्रो यार, जहिले एउटै
झ्याङझुङ झ्याङझुङ सुन्दा सुन्दा आमा मामा
एउटै दोहोरी डिस्कोतिर काम गर्नेहरूलाई नि वाक्क चाहिँ लाग्दो हो क्या, जहिले झल्लाताल।
एउटै म्युजिक हुन्छ। तर काम भइसक्यो हुन्छ ब्रो, काम भइसक्यो हुन्छ। जस्तो कस्तो हुन्छ भने काममा त्यो यादै हुँदैन। जस्तो अब लगभग क्याफेमा पनि मेरो होइन लगभग बस्दाखेरि अब 20-25 दिन बस्दाखेरि लगभग एउटै प्लेलिस्ट बज्छ नि त होइन। अब के गीत बज्छ भने नि थाहा हुन्छ क्या क्याफेमा बस्दाखेरि क्या, तर त्यो थाहा चाहिँ मतलब चाहिँ हुँदैन रहेछ क्या, युज टु भइसकेको हुन्छ सुन्दा सुन्दा। पहिला चाहिँ मलाई ल यो प्लेलिस्ट त रेडी गरेँ मैले, अब दिनका दिन टाइम अनुसारको बजाउँदा त
नर्मल जस्तै भयो त्यो, नर्मल प्लेलिस्ट भयो।
नर्मल बाहिरको अर्को आवाज प्लेटको ट्याक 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 आवाज जस्तै हुन्छ क्या त्यो म्युजिक। सो त्यो काम गर्नेहरूलाई त्यस्तै हुन्छ होला, तर बाउन्सरहरूलाई त गाह्रो हो नि त, उभिरहनु पऱ्यो। अनि अब सबै जडाइ आउँछन् क्लबमा, अब त्यो मलाई जहाँसम्म लाग्छ त्यो 2 बजे खोल्ने क्लबमा, 2 बजे खोल्ने क्लबमा जाने मान्छे अब
बाउन्सर भएपछि फेरि फाइट पनि खेल्नै पऱ्यो
पऱ्यो नि बाबु, कराते सराते, अनि
परिगयो नि अरे, अब्बुई
होइन,
बिचबिचमा प्र्याक्टिस नै गर्नु पऱ्यो। अब त मान्छे त हानिरहनु पऱ्यो बेला बेला।
हानिरहनु पऱ्यो।
परिगयो नि त यार, प्रोटिन सोटिन हान्नु पऱ्यो, यत्रो ज्यान फुलाउनै पऱ्यो। बाउन्सर भएपछि सुकेको नाच बाउन्सर काम पनि छैन, हेर्दै डर
अनि
हो त्यो
लाग्नु पऱ्यो नि बाउन्सर छ भनेर, नत्र त कामै भएन नि बाउन्सरको त।
तर त्यो क्लबको बाहिर गएर हेर्नुपर्छ, क्लबको बाहिरको स्थिति चाहिँ मलाई चाहिँ कहिले अब त्यो चाहिँ युथलै रहेछ, युथहरूलाई नै रमाइलो लाग्ने कि त्यो हाई एनर्जीवाला हुन्छ नि त्यो।
त्यही त हो
किन चाहिँ अनि यो बिस्तारै लाउन्ज यताउति पब होइन, अब जस्तो हामीहरू जस्तो टाइपको चाहिँ पब सबतिर जाने, किन भन्दा धेरै हल्ला पनि हुँदैन, धेरै हल्ला पनि गर्नु पर्दैन, ठिकै हुन्छ, लाइभ म्युजिक हुन्छ, चिल पनि गऱ्यो, अलिअलि यङ पनि फिल गऱ्यो, अलिअलि त्यो थाकिन्छ पनि, अनि 9:30 बजीतिर ओहो निन्द्रा लाग्यो भनेर जानु पायो नि त पबबाट त।
लाइभ म्युजिक सुन्यो बस्यो,
हो नि
लास्ट अर्डर खाना खाउनु, खाना घर जाउँ भने
अँ खाना खाना ओके ओके खाना खाउँ, बिलतिर स्प्लिट गरौँ हिँडौँ भन्ने भयो हाम्रो। अब त्यो युथहरूको त यार ब्रो यार, तिनीहरूको त अब त्यो दिनभरि उफ्रेर अनि 10 बजी पार्टी गर्न जान्छ नि त ब्रो।
बिहानको 5 बजीसम्म।
हो नि।
युथले त्यो त्यस्तो बिजनेसहरू चाहिँ युथले चलाउँछ, अनि कि त एकदम खप्पिस बुढाहरू जान्छ त्यहाँ, केटीहरू हुन्छ भनेर हो नि त, क्लबहरू हो नि त त्यो खप्पिस बुढाहरू पनि पैसा भएको होइन, जवानी गइसकेको बुढाहरू हुन्छ नि, हुन्छ नि। अब जवान पैसा ढिला आयो जिन्दगीमा, जवानी हुँदाखेरि अब त्यस्तो त्यो अन्त परेर बुढी हुन्छ घरमा होइन।
पैसा त पैसा ढिलो आयो के गर्नु त, पैसा होइन।
अनि त्यसपछि ब्रोहरू बुढाहरू कम छ कम मात्रै छ बुढाहरू, अनि त्यो त सामाजिक हो नि त, त्यो एउटा एज लिमिट हुनुपर्ने क्या क्लबमा पनि क्या, जस्तो 18भन्दा तलको जान पाउँदैन नि, त्यस्तै 40-45भन्दा माथिको छ पाउँदैन क्या छिर्नलाई क्या क्लबमा।
1 करोडको गाडी चाहिँ के गर्नु त यो गाडी भनेर।
किन छिर्नु तपाईँ, पैसा भन्दा जे गर्नु पाइन्छ भन्ने टाइपको क्या।
अङ्कल 50 50 गर्नु जान्नु, दोहोरी जानु भन्ने किन क्लब आउनुहुन्छ भनेर दोहोरी साथको आइडी
अँ भने दोरी जानुहोस् तपाईँ दोरी भन्ने टाइपको होइन, सरकारले आइडी बनाइदिने नि, दोरीको आइडी बनाइदिने क्या। अँ एउटा हुन्छ नि त्यस्तो स्क्यान गर्ने बित्तिकै सर तपाईँको त दोरी मात्रै हो नि भन्ने।
यो कुपनमा अरू पाइँदैन भन्ने खालको
यो त सब भन्ने कुरा न हो।
भन्ने कुरा न
हो
पैसा त्यही बुढाहरूसँग छ, दिनै पर्यो।
पैसा त्यही कुरा, पैसा त्यही बुढाहरू छ ब्रो यार। क्लब चलाएकै खास बुढाहरूले हो, युथले त कति खान्छ र, युथ त बाहिरै झ्याप भएर फर्किने हो नि
ए क्लबको साउ नै बुढाहरू हो त अनि के त,
हो नि।
है।
अनि 15 जना 20 जना हुन्छ नि त, अनि त्यो त हो नि।
अँ क्लबमा आएर क्लबमा एउटा इन्भेस्टमेन्ट प्रोसेस, एउटा क्लब बनाउनलाई कति लाग्छ थाहा छ?
कति लाग्छ?
25 करोड लाग्छ
25 करोड। क्लब चलाएकै बुढाहरूले हो, देशै चलाएको बुढाहरूले हो, अनि क्लब चलाएको बुढाहरूले हुँदैन, देशै
हो नि बुढाहरूले हो।
त्यही बुढाहरूको सेयर छ क्लबमा पनि।
चलाएको बुढाहरूले हो। अनि देश चलाउने बुढाहरूको सिको सिका त हो नि क्लबकाहरूले नि।
अँ होइन क्लब सबको अब क्लब सबको ओनरहरू पनि अब जस लगभग सिमिलर लाइन।
त्यही त अन्त त्यतिकै पाइन्छ। ठमेलमा क्लब खोल्नु त्यति सजिलो छ, ठमेलमा एउटा होटल खोल्नु त कति गाह्रो छ त यार।
ल ठमेलमा क्लब खोल्न एक त ठाउँ पाउनु पऱ्यो, ठाउँ पाउनलाई सबसे पहिला त इन्फर्मेसन हो नि त, ठाउँ त छ नि, इन्फर्मेसन के त्यो इन्फर्मेसन कहाँबाट कसको थ्रु कसकोमा पुग्छ अब कानमा अब।
अनि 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 त्यहाँ लोकल गुन्डाले पेरेर मार्छ दाइ, के खोल्नु पनि पाउँदैन, त्यस्तो चाहिएको पावरै चाहिन्छ गाउँमा पाउनुमा त।
अनि अनि होइन अब त्यत्रो चाहिँ त्यत्रो वर्षदेखि राज गरिरहेको मान्छेलाई भाग त छुट्याइदिनु पऱ्यो नि त, त्यो त जहाँको पनि नियम हो नि त होइन, भाग त जसले जसले पनि खोज्छ नि।
अनि त त्यो त परिगयो नि त। अनि नयाँ आएपछि पेला खाइहाल्छ नि त नि, नयाँले पनि पावर लिएर आउनु पऱ्यो।
त्यो त बुझ्ने कुरा हो।
ठमेलको क्लब
ठमेलको क्लब त एकदम 20-25 करोड लाग्छ, 25 करोड लाग्छ एउटा क्लब खोल्नलाई ब्रो।
25 करोड
लाग्छ नि त यार।
अँ भने तिम्रो 4-5 करोडको त तिम्रो लाइटिङ सिस्टमै हुन्छ क्या,
life insurance
light system क्या,
lighting
ए लाइट सिस्टम 4-5 करोडको।
साउन्ड लाइट अति बवाल युज गरिदिन्छ नि। अब तिम्रो भयो किचन भयो, आमा किचनै 2-3 तल्ला 2 तल्ला भइदिन्छ आमा, त्यो अब बवालै हुन्छ क्या।
अहिले त बवाल भइसक्यो नि,
तर त्यो खाना खाने मान्छेलाई न त्यो खाना कस्तो याद हुन्छ, न खाना खाएको याद हुन्छ, न त्यो अर्डर आयो आएन नि याद हुँदैन। अर्डर दिएको थियो बिल भइसक्यो खानै आएको छैन, बाँकी रहेछ।
बियर राखेको छैन त बियरै हुँदैन त अनि सामानै गायब भइसक्छ क्लबबाट। अनि
क्लब त म जान छोडेको प्रोसेस धेरै भइसक्यो। म त क्लब त म त सहन नसक्ने भइसक्यो क्लब त।
त्यस्तो है।
मलाई त्यो लाउड म्युजिक त्यो ढिक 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 हुन्छ नि, ओहो गाह्रो भइहाल्छ मलाई त।
बुढो पाकालाई
अँ मलाई त्यो टक्क लाइभ म्युजिकमा त्यो हुन्छ नि बिचरा त्यो स्ट्रगलिङ सिङ्गरले गरेर गाएकै राम्रो लाग्छ मलाई हुन्छ नि। ठ्याक्क थाहा हुन्छ कि त्यो स्वर सुनेर क्या, अँ यसको त यो बिचरा आएर पबतिर गएर छ।
थाहा हुन्छ।
तिमीलाई पब सबतिर गाउन मन लाग्यो, मन लागेन कहिले?
म गाउँछु त पप।
हो पब होइन पबतिर क्या, पबतिर यताउति कतैतिर
ए हो र कता
ए लन्चहरूतिर
लाउन्जतिर?
लाउन्जहरूतिर।
कहिलेकाहीँ अब बाबाहरूसँग घुम्नको लागि लन्चहरूतिर गइयो भने माइक समातेर गाउने छुट्टै कुरा हो।
ए
जागिरै खाने गरी त्यस्तो चाहिँ त्यो
त्यो परेन अब त्यो चिज, त्यो स्टेपहरू सबै एकैचोटि पार गऱ्यो यार तिमीले यार।
त्यो त गर्नु पनि हुँदैन नि अब, सिधै तिमी माथि पुगिहाल्यौ नि,
सिधै तिमी ढाक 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 अँ अँ भन्दा भन्दै होइन त्यो अबको
सिधै तिमी लन्चको साउसँग बसेर गीत गाएर खाने भयो तिमी एकैचोटि।
अब त रेकर्डिङ सेकर्डिङ हो नि त, गीत रेकर्डिङ वर्ल्ड टुर के छ ब्रदर? वर्ल्ड टुर छैन अब?
वर्ल्ड टुर कुरा हुँदैछ
वर्ल्ड टुर त हान्नु पऱ्यो नि मेन त।
जस त्यो चाहिँ मलाई पनि थाहा छैन अहिलेलाई होइन।
कतिवटा देश घुमाउँदो रहेछ?
जस वर्ल्ड टुर हुन्छ कुरा भइरहेछ
अँ कुरा ल्याउने मान्छेलाई भन न, गीत रेकर्डिङ त म आफै घरमै गरिहाल्छु नि, वर्ल्ड टुरको ल्याउनुहोस् न भन न। हो क्या, भोइसले गराउने हो, भोइसलाई भन्नु पऱ्यो खोइ के भयो वर्ल्ड टुर मेरो यहाँ एकदम रेडी, म त सुटकेस
होइन, भोइसले गराउने हो नि वर्ल्ड टुर।
अनि त्यसमा तिम्रो जस्तो लाइक आफ्नो एउटा केही गीत बनाएको छौ कि बनाउने प्लान छ कि के छ हौ? आफ्नो पर्सनल चाहिँ आफै लेखेर केही
बनाउनु परिहाल्यो नि,
अब बिस्तारै ट्राई गर्नु पर्ला त्यो पनि।
गर गर गर्नु परिहाल्यो नि।
गर्नु पऱ्यो नि यार, आफ्नो आफ्नो सेल्फ क्रिएसन त दामी कुरा हो नि त नि होइन?
कभर मात्र हानेर त मजा आएन, अरू होइन। स्वर सङ्गीत तथा रचना गायक स्वयं आउनु सुनौ प्रोसेस पाण्डेको भतभती पोल्यो यो मन त्यो टाइपको
आहा
गीतको नाम चाहिँ
थाक्यो क्या कान्छ त्यसरी हो क्या।
सही हो सही।
हो त्यो
भित्र चाहिँ किन पोल्यो भनेर लेख लिरिक्समा होइन।
स्वर शब्द तथा स्वर रचना तथा सङ्गीत गायक स्वयं भने खतरा हो क्या त्यो भने क्या, लाइक वान म्यान आर्मी
Thaneshwar दादाको जस्तै शब्दमा गाउने, अनि थानेश्वर दादाको जस्तै के रात किन हुन्छ हजुर किन हुन्छ भन्दै गाउने क्या।
होइन।
मलाई बबाल लाग्छ थानेश्वर दादाको स्वर, त्यो एउटा युनिकनेस छ क्या। जस विद्वान मान्छे हो नि त, म्युजिकमा मास्टर्स डिग्री PhD गर्ने तर्खरमा भएको मान्छे सायद गरी पनि सक्छ होला होइन, त्यो मैले अलिक स्टडी गरिनँ कि बबालै हो क्या मान्छे। तर मान्छेले जेसुकै भनेर मजाक उडाओस् जेसुकै गरोस् बबाल मान्छे हो। तर थानेश्वर दादा के अब
मान्छेले मजाक त उडाइहाल्छ नि मान्छेको ब्रो, त्यो त जसको पनि जसमा छ उडाउँछ।
मान्छेले मान्छेको मजाक उडाइहाल्छ
र लाइफको रमाइलो पार्ट भनेको त्यो हो नि मजाक हो नि त, मजाक उडाउनुपर्छ।
हो नि,
तर अब कुन चिजको मैले भनिहालेँ नि, अब रोस्टको अब सत्य हुन्छ जे चिज पनि मजाकमा 70% ट्रुथ हुन्छ जहिले पनि। मजाक भन्दैमा त्यो एकदमै अब गफै हानेर चाहिँ एकदम एस्केलेट गरेको कुराहरू त अब गफ हुन्छ, तर धेरै जस्तो मजाकमा अब सत्यता पनि हुन्छ नि
सत्यता नै हुन्छ।
त्यहीँबाट जोक निस्किनु भयो नि, जोक भनेको त्यही त हो नि।
होइन। त्यही भएर दरबारमा
कि त कमिला र हात्तीको पालो जोक भन्नु पऱ्यो होइन, कि त नत्र भने त त्यही त हो नि जोक त गर्ने।
कमिला र हात्तीवाला जोक भन्दा पनि कसै कसैलाई त पल्ला नि त,
कमिला र हात्तीलाई सोध्नु जानु पर्यो त्यसको लागि त नि, अरूलाई त मिलेन नि त फेरि।
हो।
कमिला र हात्ती नै
तर आजभोलि कमेडीको टेस्ट पनि धेरै चेन्ज भएको छ है नेपालमा,
सेन्सिटिभ भएको छ
धेरै चेन्ज भएको छ नि कमेडीको टेस्ट। पहिला पहिला यस्तो केराको पाता चिप्लिँदा हाँस्दैन अब मान्छे
नेपालमा त गाली।
हो नि, हो नि ब्रो,
होइन। पहिला पहिला यस्तो गरेर सुँगुर थुतुनो बनाएर हाँस्दैन अब मान्छे।
हाँस्दैन। तर त्यही सुँगुर थुतुनमा एकदम रमाइलो केही चिज भनौँ भने चाहिँ डबल हाँस्ने भयो फेरि, तर त्यो गरेर मात्र चाहिँ हुँदैन अब।
हो त्यो रमाइलो भन्यो भने चाहिँ डबल हाँस्छ।
हो
बडी ल्याङ्ग्वेजले मात्र भएन,
अहिलेको मैले यसो बुझ्दाखेरि अहिलेको अडियन्सहरूले खोजेको टेस्ट चाहिँ कस्तो रहेछ भने कमेडीको सठिक पन्चलाइन चाहिन्छ क्या,
हो
छोटो मिठो ढ्याङ ढ्याङ हानिहाल्यो।
छोटो मिठो ड्याङ ड्याङ ड्याङ, अब दरबारमा गर्ने जस्तो कमेडी, नाइट्समा गर्ने जस्तो कमेडी होइन, यस्तो चाहिँ अहिलेको अडियन्सले खोजे जस्तो लाग्छ कि मलाई चाहिँ।
एकदम। त्यो नाइट्सवाला कुरा चाहिँ काटिदिउँ है,
दुश्मन हेरेको हेरे।
दुश्मन हेरेको हेरै
ठिकै छ।
सुरुमै विशाल भण्डारी भन्ने कुरा सुरु गरिसक्यो हामीले स्टार्टिङमै, हो किन काट्नु?
नाइट्सवाला कुरा। ए होइन होइन, के अरे हो, जस्तो तिमीले भने जस्तो मान्छेलाई अहिले कस्तो टिकटक र त्यो सर्ट सर्ट भिडियोजहरू रिल्सहरूले के बानी भने सट्टा आओस् सट्टा होस् सट्टा हाँसौँ, अनि त्यो हाँसो पनि एकदम सर्ट लिभ छ, अनि त्यसपछि अब नेक्स्ट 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 दिइहाल भन्ने टाइपको भन्छ कि।
बानी परिसक्यो नि त।
अनि दरबारले चाहिँ त्यो एकदम केटर गर्छ, त्यो चाहिँ प्लट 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 एउटाले सेटअप एउटाले पन्च लाइन एउटाले सेटअप पन्च लाइन टाक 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 टाइमिङ र त्यो रिदम मिल्यो भने टक्क जोक ल्यान्ड हुन्छ भन्छन् केटाहरू, सकिगयो त्यसो त।
सकिहाल्यो। सबसे सटिक त तपाईँ नै होला, जाने बित्तिकै सकाइदिइहाल्ने।
मार्केट खाइगयो नि त्यसो, मार्केट खाइगयो नि त त्यसो त 2 दिनमा मिलियन क्लब
तर लास्टै भ्यू जान्छ यार दरबारको, अति
दरबारको अहिले जान्छ यार।
दरबारको दामी छ यार अहिले।
जान्छ यार, आमामामा।
अहिले जाँदा जस दरबारको मान्छेहरूलाई ठ्याक्क त्यो चिज तिमीले भनेको चिज एकदम एकदम क्रुसल पोइन्ट हो ब्रो। मान्छेलाई एक्ज्याक्ट त्यही कुरा भएको छ, अनि दरबारले चाहिँ ठ्याक्क मान्छेलाई त्यो दिइरहेको छ क्या, उसलाई त धेरै इन्टरटेनमेन्ट सर्ट टाइममा दिइरहेको छ क्या, टक टक धेरै कुराहरू सुन्न पायो, पन्च लाइनहरू त्यो सेटअप सेटअप मिलाएर गर्दाखेरि उनीहरूले जोक बुझ्नु नि भयो, रिफ्रेन्स थाहा नभए नि।
हो अझ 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 मान्छेले खोजेको सो चाहिँ आमा कसम यहाँ दुख्छ टाइपको सो पनि मान्छेले खोजिरहेको छ क्या
हो हो हो,
रोस्टवाला, प्रपर रोस्ट हो नि त।
होइन।
प्रपर रोस्ट त्यो, प्रपर रोस्ट त्यो हो।
प्रपर रोस्ट चाहिँ त्यो हो क्या खास, प्रपर रोस्ट चाहिँ त्यो हो क्या वास्तवमा भन्दाखेरि।
त्यो चाहिँ प्रपर रोस्टिङकै लागि मात्र बोलाएको भयो नि त।
रोस्टिङकै लागि मात्रै त्यो बोलाएको नि, किन भन्दा उडाउनकै लागि चाहिँ हजुर हाम्रो सोमा आइदिनु पऱ्यो भनेर उडाए।
आउनु नि
तपाईँको बेइज्जत गर्छौँ हामी भनेर होइन।
तपाईँको बारेमा हामीले दुई चारवटा नचाहिने चिज लेखेका छौँ, प्लिज आएर सुनिदिनुहोस् न टाइपको हो नि त त्यो।
हामी बेजत गर्छौँ, आएर सुनिदिनुहोस् न भनेर बोलाए जस्तो त्यो हो क्या प्रपर रोस्ट होइन।
आमाको कसम दुख्छ हो।
अब दरबारतिर कतिपय कुराहरू सेन्सर लाग्छ भने आमा कसम यहाँ दुख्छमा लाग्दैन क्या, किनभने सेन्सर किन लाग्दैन त्यहाँ भने युथहरूलाई टार्गेट गरेर बनाएको सो हो नि त त्यो होइन।
हो, अनि सबै सो बच्चैसँग बसेर हेर्नुपर्छ भन्ने छैन नि त कान्छा,
त्यही भनेको
हो सबै सो परिवारसँग बसेर हेर्नुपर्छ, बच्चैसँग बसेर हेर्नुपर्छ भन्ने त छैन।
हो नि। त्यो समय रैनाले अस्ति भने खतरा लाग्यो मलाई, जस्तो यदि समय रैना
कसले?
समय रेना त्यही इन्डियाज गट लेजेन्डको के
इन्डियन त्यो कमेडियन क्या, इन्डियन गट उसले के भनेको थियो भन्दाखेरि अब त्यो मेरो मलाई त्यो मोरल त्यो दिने होइन क्या, त्यो म सोसाइटीमा त्यो दिने मान्छे होइन, र यदि कोही बच्चाले मेरो भिडियो हेरिरहेछ भने त तिनीहरूको प्यारेन्ट्स फेल भयो भनेर क्या,
ए अँ
बाबामाको गल्ती हो नि त नि होइन।
बाबामा गल्ती हो नि त, त्यस्तो भिडियो हेर्न पाइरहेछ बच्चाले कसरी भिडियो छ नि त बजारमा त मेरोभन्दा डरलाग्दो भिडियोहरू छ त बजारमा, बच्चाले हेरिरहेछ नि त होइन, त्यो त बाबामा गल्ती हो।
होइन,
सो त्यो हिसाबमा त हामीले त 18+ भनेर हालेको छ, त्यो पनि आज जति शुद्ध कुरा हामीले कहिले गरेकै छैनौँ।
18+ भनेर हालिदिएको छ के अरे होइन। यो त यति शुद्ध त कहिले पनि भएको थिएन होला यार। यति हामी यति सभ्य भलाद्मी भएर कहिले बोलेको थिएनौँ होला।
सभ्य भएर
सभ्य नै हो तर आजको कुरो चाहिँ साह्रै नै सभ्य नै भयो है।
ओके, हामी एकदम आज
अनि हो नि ब्रदर, अब आज तिमी
यति
सपना
कोट लाएर आएछ ब्रो,
मैले चिलपिलको एपिसोड कुनै पनि छुटाएको छैन आजको जति सभ्य एपिसोड चाहिँ कुनै पनि थिएन होला है। ल
नाच।
हामी कहिलेकाहीँ ज्ञानी पनि हुन्छौँ नि त, केही छैन। यसो गऱ्यो भने स्पोन्सर आउला कि भन्ने कुरा हुन्छ नि, सधैँ गाली साली गरेर स्पोन्सरै आउँदैन सोमा।
ज्ञानी।
हामी फ्यान्टा खाएर कुरा गरेर त भने
तर हामी स्पोन्सर आयो भने हामी बालै दिँदैनौँ। के भयो यार प्रोसेस?
खोइ के भएको म के भनौँ।
हामी कति स्पोन्सर आइसक्यो, 3-4वटा एजुकेसन कन्सल्टेन्सी 10-10 हजार रुपियाँ लिएर हाल्दै पनि हुन्थ्यो। हामी मान्दै खोइ के हो के हो क्या हुन्छ नि, भइहाल्छ नि ब्रो हुन्छ भन्यो, त्यो फलोअपै गरिँदैन। ए स्पोन्सर भन्यो के गर्नुपर्छ भन्यो।
होइन, इमेल सिमेल हेऱ्यो, हजुर हस् भन्यो छोडिदियो।
त्यो त स्पोन्सर चाहिँ अलिक अब
अब बिस्तारै बिस्तारै हुन्छ, केही छैन।
बिस्तारै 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 बढ्ला नि त स्पोन्सर।
अब हेरिदिने मान्छे चाहियो यस्तो सबै चिजहरू। अब हाम्रो एकजना छ, त्यो पनि राम्ररी काम गर्दैन त्यति हो। अब
त्यो छेउमा बस्छ, हिही हाँस्छ मात्रै, तलब खान्छ, के के हो।
म्यानेजर भन्छ आफूलाई, अरू गरेर गेस्टहरू आउँदा म म्यानेजर भनेर गफ दिन्छ, तर गर्ने गर्ने केही होइन।
लास्टमा एउटा फोटो खिच्छ होइन, अनि आफ्नो इन्स्टाग्राममा हालिहाल्छ, त्यति हो।
उसले केही गर्ने होइन, उसले आफ्नो भ्लगको लागि मात्रै आउने हो यहाँ।
मनिष दालाई भने
उसको मैले अब खै कसलाई भने हो, अब नामै त नदगाउँ होइन,
सेल्फ प्रमोसन गर्छ। खै एउटा छ म्यानेजर, नाम के हो थाहा छैन हामीलाई।
तर उसले आफ्नो माइकी श्रेष्ठ भनेर एउटा च्यानल छ होइन, उसले त्यो च्यानल चलाउनलाई हामीलाई खुब गर्छ क्या, माइकी श्रेष्ठ भन्ने च्यानल। अनि इन्स्टाग्राम रिल्समा हुन्छ, त्यो गरेर नहेर्दा नि हुन्छ।
इन्स्टाग्राममा रिल्स हाले जस्तो गर्छ।
अनि त्यसपछि त्यही
अहिले जाने बेला तिमीलाई भन्छ, तिमीले त्यसले भन्छ एकछिनमा मेरो च्यानल छ सधैँ भनिदिनु है भनेर भन्न लाउँछ।
नहेर्दा हुन्छ अरे।
दाइ भनिदिनु है भनेर।
त्यो त्यस्तै त्यसको बानी त्यस्तो छ।
अनि
तिमीलाई सबसे मनपर्ने क्यारेक्टर चाहिँ कसो गर्छ तिमीले यार, सबसे दामी लाग्ने चाहिँ
म त सबैको गर्छु अब खोइ अब
तिम्रो आफूलाई पर्सनली चाहिँ रमाइलो लाग्ने गर्दाखेरि?
मलाई गर्नलाई रमाइलो लाग्ने जय अङ्कलको।
जयकृष्ण बस्नेत
किसिम बस्ने त
त्यो मैले फर्स्ट टाइम निकाल्दाखेरि सबैले मन पराइदिएको भएर नि मलाई जय अङ्कलको गर्दा चाहिँ रमाइलो लाग्छ क्या।
हामीलाई गाली गर त ब्रो, एकचोटि जयकृष्ण बस्नेत हामीलाई गाली गर त
हामीलाई गाली किन हेर्नु, सजनलाई नै गाली गर्न फेरि।
हेट मबाट यस्तो काम हुँदैन है।
ल उसो दाइलाई पनि गर नि त।
मिलाएर।
यो एउटा कुकुर भुत्ला जस्तो दारी पालेर छ होइन, नाम चाहिँ क्षितिज भन्छ, दारी पाले हेर्दा चाहिँ कुकुरको भुत्ला कुकुर जस्तो देखिन्छ होइन।
दाइले भन्ने नि त्यही हो क्या ढिट्टो।
कुकुरै देखिन्छ भन्दै यार, बाँदर साँदर भने नि हुन्थ्यो नि यार।
अनि अर्को एउटा यहाँ उत्सव सापकोटा भन्ने छ होइन। अब ऊ चाहिँ म कति नै आफूले आफूलाई म भयङ्कर ठुलो कमेडियन हो भन्छ होइन, तर मलाई च्यालेन्ज गर्न सक्दैन त्यो मान्छेले होइन। अब मलाई यो चिलपिल कि केमा बोलाएर छ होइन, यो दुईजना यो मेरो कन्टेन्ट बेचेर साला भिख मागिरहेछन् होइन।
यो कुरा मैले अघि नै भन्छु तँलाई।
जय अङ्कलले चाहिँ कुन दिन मलाई कहाँ भेटेर धुस्नु।
जय अङ्कलले हामीलाई भेट्यो भने भन्ने एक्ज्याक्ट यही कुरो हो क्या।
तिमीहरू कुकुरहरू
कुकुरहरू तिमीहरू केही राम्रो काम गर्न भनेर भन्छ बुढोले हामीलाई, स्योर हो।
के गरेर खान सालाहरू भनेर हामीलाई त।
अर्काको दुनियाँका बात गरेर ल एउटा फिल्म बनाएर देखाएको छ भन्ने टाइपको।
तर यस्तो हो क्या, के भन्छ भने नि आफू जसको फ्यान भइन्छ नि त्यसैको क्यारिकेचर कपी गर्ने हो क्या।
तिमीले उसको पनि गर्छौ यार। हो।
रमाइलो लागेर होइन त्यो सुन्दा सुन्दा
अनि रमाइलो लागेर क्या सुन्दा चाहिँ। अब त्यो जय अङ्कलको कमेडी त बबालै हुन्छ नि त सिनेमामा, फेरि कमेडी बबाल हुन्छ, डाइलग डेलिभरी बबाल हुन्छ होइन, डाइलगै बबाल हुन्छ,
डाइलगै बवाल हुन्छ,
मुभीको स्टोरी बवाल हुन्छ नि ब्रो, एक्टिङ बवाल हुन्छ, बवाल क्या अब बवालै गरिदिने क्या अब
मुभीको स्टोरी मुभीको
फ्लप पनि बवाल हुन्छ।
होइन,
होइन पैसा चाहिँ बवाल क्या अब।
तर मुभीको स्टोरी चाहिँ हो है, मान्नै पर्छ। मलाई चाहिँ बबाल लाग्छ है साँच्चै। अनि के किन हाँसोले उडाएर हो होइन, तर मलाई चाहिँ राम्रै ठिकै लाग्छ।
होइन फिल्म त राम्रो हुन्छ उनीहरूको। अब कस्तो भन्दाखेरि फिल्मै कमेडी नै बनाएको भन्ने खालको फिल्म हुन्छ नि त, हेर्दाखेरि नै कमेडी लाग्छ सुरुदेखि नै के।
कमेडी बनाएको फिल्म त बनायो कि ठिसै बनायो नि त।
यो अहिले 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 रिसेन्ट रिसेन्ट आएको मुभी चाहिँ अब त्यस्तै त्यस्तै भइरहेछ होइन।
तिमी हेरेर हुन्छ नेपाली मुभीहरू हेरेर हुन्छौ
नेपाली मुभीमा त म त एकदम इन्ट्रेस्ट मान्छे हो नि,
वाइल्ड हेर्छ जस्तो लाग्यो मलाई। हो
है?
इन्ट्रेस्टेड मान्छे हो नि म त ताल पऱ्यो भने फिल्मै खेल्न सक्ने नि मान्छे हो होइन।
होइन
कस्तो ताल परेर खेल्ने नै हो नि अब त, के हो उत्सव दाइले त खेलिसक्यो यार, यहाँ कसम के हो ढुक्कै खेल्ने हो नि तिमीले
ताल पर्ने
कुन कुन फिल्म उत्सव दाले कुन फिल्म
फिल्म त। एउटा
मन बिनाको धन भन्ने, तर त्यो सिन आउँछै आउँदैन सँगै छ।
धन चाहिँ पाउनु पर्छ होइन, मन मिल्यो कि मिलेन थाहा छैन फिल्ममा।
धनसन केही पाएन मैले एउटा
ए हो
कति मिनटको रोल थियो? 2 मिनट?
2-4 मिनट, दुई दिनको सुट।
2 दिनको सुट रे आम्बो,
2 दिनको सुट भनेपछि अब
उता हस्पिटलमा सुट भइरहेछ, रुनुपर्ने सिन छ, आफूलाई त्यो दिन बेलुका बर्थडे पार्टी थियो, ओहो पार्टी सुधार्नु ढिला भइसक्यो यार भन्ने दिमाग मात्रै क्या अब उता।
कसरी रुने।
ए रुनुपर्ने सिन थियो, कसरी रोइस्यो होला?
तर म रुनै सकिनँ यार ब्रो,
कसरी रोइस्यो होला?
खै मलाई एकदम गिल्टी फिल गर्नुहोस् न भन्छ। ल गिल्टी फिल कहाँ कहिले गिल्टी फिलै गरेको छैन।
पार्टी छुट्यो भनेर रुनु भएन नि त अनि।
पार्टी छुट्यो रुने होइन, पार्टी छुट्यो भनेर रुनु मन लाग्दैन, हतारिन्छ।
पार्टी छुट्यो, जाँड खान पाइनँ।
म जाँड खान्न भनेको खान्छ, जाँडै खान्न।
जिस्काएको नि, कहाँ खाइसिन्न भने त मलाई पनि थाहा छ नि, यत्रो सङ्गत गरे मान्छे थाहा हुँदैन।
त्यही त, बियर कहिले खान्छु म।
जाँड चाहिँ खान्न, बियर र रक्सीमा गर्न मिल्दैन नि त त्यो त जोस।
अन्त जाँड भन्ने बित्तिकै लास्टमा जाँड भन्ने सिद्धिने बित्तिकै ओइ भनेर याद आउँछ नि त, त्यो होइन नि त। बियर खान्छु म। जाँडले त मान्छेलाई वाइल्ड बनाउँछ नि। प्रोसेस त खाएको खाँदैन अहिले म खाएको छैन होइन, त्यो
मैले खाएको छैन,
ठिक छ,
मिठो पनि छैन क्या।
के थाहा अब त्यो नखा मान्छेलाई नमिठो।
त्योभन्दा त बनाना लस्सी कति मिठो कति, अलिकति चिनी एक्स्ट्रा हालिदिनु भन्नु, आहा हा बनाना लस्सी। अझ सिनामन पाउडर हाल्नुपर्छ ब्रो।
सुरु भयो अब।
हो, अलिकति ल्वाङको धुलो होइन, अलि टक्क, अनि सुकमेलको धुलो हुन्छ नि टक्क क्या, अलिकति चच्च, अनि टक्क लगाएर सिनामन अनि बनाना लस्सी, अलिकति सुगर सिरप एक्स्ट्रा।
ऱ्यान्डम क्या बुढालाई यत्तिकै क्या।
तिमीलाई त्यसमा अब क्रिम हाल्न मन छ भने हालिदेऊ, यस्तो दामी हुन्छ त्यो लस्सी यार ब्रो।
आम्बो लस्सीमा नि क्रिम हाल्छ नि दाइ।
अनि त्यसमा अझ केवडा वाटर हुन्छ, त्यो ठ्याक्क त्यो मसम मिठाई जस्तो भएको छ, टक्क त्यो बिरयानीमा हाल्ने केवडा वाटर हाल्नुपर्छ। My God, त्यो लस्सी त पागल हुन्छ मान्छे।
दाइ तरकारी बनाइदिइसक्नु भयो, लस्सीले के के हाल्यो हाल्यो आएको छ।
अनि त्यसबाट माथि काजु साजु क्या।
आम्बो
त्यस्तो लसी हुन्छ?
हो
भाइ ग्लासमा लस्सी नै छैन कि, अरू सामान मात्रै छ क्या त्यो ग्लासमा, दही त हालेकै छैन।
आजसम्म थाहा थिएन यार यस्तो यस्तो टाइपको लसी हुन्छ भने।
आम्बो मैले पनि सुनेको थिइनँ यार।
हुन्छ भने टक्क दही हाल्ने,
दही चाहिँ लास्टमा हाल्ने होला होइन?
क्षितिज दादा,
दही सुरुमा हाल्ने।
हजुर
यो लसी चाहिँ हामीलाई उत्सव दादाले बनाएर खुवाइसिन्छ है।
आउनु ल उता आऊ, म खुवाउँछु।
बन्दीपुरै जानुपर्छ यार, कसरी यहीँ खुवाए पनि त ल भन्नु, यहीँ तिनकुनेमै घर छ त यार।
बन्दीपुर आऊ।
त्यही त, तिनकुनेमै घर छ त।
यहीँ यो स्टुडियोबाट तिम्रो 2 मिनट पर घर हो दाइको, अनि यहीँ खुवाउँछु भन्नु छैन,
अनि यहीँ घर छ, बन्दीपुर आऊ रे यार।
अनि घरमा कहाँ त्यस्तो सबै दुनियाँ चिज हुन्छ त।
बन्दीपुर आउने क्या।
घर हाम्रो त सानो खालको चाहिँ यसो दुई चारवटा सानो खाने खालको तिउन पकाउने टाइपको भान्सा छ। गाह्रो छ नि बाबु, गाह्रो छ नि बाबु।
चुलो दाउरा बाल्ने खालको त्यो दाउरा बिचरा दाइको घरमा दुईवटा गाडीमा ल्याउनु पर्छ होइन, आफ्नो पर्सनल गाडीमा, कस्तो
ए
फेरि दाउरा राख्ने ठाउँ नै छैन घरमा, हेर न गाडी दुइटा छ भन्ने टाइपको।
दुःख छ।
गाडी दुइटा रे यार, आमामामा।
त्यही त, त्यो खाना पकाउने दाउरामा पकाउँछ, गाह्रो छ नि बाबु जिन्दगी। अनि त्यो दाउरा राख्ने ठाउँ नभएर गाडीमा लाग्ला भने डर
अहिलेसम्म दाउरामै हो खाना? दाउरामै पकाउने हो?
होइन कान्छ
ए
बन्दीपुरमा
बन्दीपुरमा। तर दाउरामा 2015मा पकाएको याद छ कि छैन तँलाई? 2015मा कति वर्ष थियो त?
त्यो गर्दाखेरि
त्यो 15मा भुइँचालो आउँदा कति वर्ष थियो प्रोसेस?
भुइँचालोमा होइन दाइ, त्यो बन्द गर्दाखेरि नाकाबन्दीमा हो।
72 सालमा,
भुइँचालो पछि नाकाबन्दी लगायो नि त।
72 सालमा म अब 63 सालको हो भनेपछि
11-12 वर्ष।
ए
11-12 वर्ष थिएँ होला।
ए 11-12 वर्षमा भुइँचालो थाहा नै भएन तैँले।
थाहा नै पाएन, आफै हल्लिरहेको थियो यत्तिकै, भुइँचालो थाहा नै भएन नि त्यति।
दौडा दौड थियो यताउति। कहाँ थियो तिमी भुइँचालो आउँदा?
भुइँचालो आउँदा म मासु चपाइरहेको थिएँ।
ला हो नि, ठ्याक्क भात खाने बेला थियो त्यो। हो शनिबार भात खाने बेलै थियो नि ब्रो।
हो
बिहानको होइन 1 बजीतिर थियो के अरे।
हो नि।
हो, त्यतिखेर मेरो के थियो अरे त्यतिखेर साँच्ची हाम्रो, त्यतिखेर हाम्रो भाइ संस्कारको न्वारन थियो।
ए ओके
मासु खाएर कराम्म चपा मात्रै के थिएँ, घोल्ट्याङ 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 गर्न थालेको, सातो गइगयो नि।
है।
त्यसपछि
त्यसपछिका दिनहरू त अनि अरू छुट्टै छ अब क्याम्पिङ
त्यसपछि त कति मासु खाने कति मासु खाने, कामै केही छैन, बारीमा बस्ने मासु खाने, घरमा कोही छिर्दैनन्,
है।
घरमा कोही छिर्दैन,
तर अहिले त्यसपछि ठ्याक्क फेरि
रमाइलो।
रमाइलो।
ब्याक टु ब्याक नाकाबन्दी लाग्यो त्यो बेला।
नाकाबन्दी लगायो।
नाकाबन्दी पछि झ्याउ भयो क्या,
नाकाबन्दीमा चाहिँ तर केही लाइफ चाहिँ केही चेन्ज भएन, खालि महँगो मात्रै भयो है।
महँगो भयो, ग्यास स्यास पाएन, सबैले दाउरा साउरा ल्यायो, धेरै जसोले त्यही त हो नि,
जस्तो ग्यास स्यास पनि पाइरहेको थियो, पेट्रोल पनि पाइरहेको थियो।
आधी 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 ग्यास त्यस्तो दिन्थ्यो नि त।
मान्छे बन्दीपुर घुम्न आइरहेको थियो त्यो बेला, केही चेन्ज चाहिँ भएको थिएन। मान्छेले गाह्रो अलिकति इकोनोमी एउटा इन्फ्लेसन भनौँ न, महँगी सबैतिर भत्तै बढाएको थियो। लिटरको 500 भने कम हो पेट्रोल,
तर नाकाबन्दीबाट केही चिज चाहिँ सिक्नुपर्ने हो,
सेल्फ सफिसियन्ट टाइपको।
इन्डिपेन्डेन्ट हुनुपर्छ भन्ने कुरो क्या।
देश आफै
कति कति अरूको देशमा भर परेर चाहिँ जब सियो पनि उताबाट ल्याउनु पर्ने भनेपछि त केही चिज त सिक्नुपर्ने हो नि त नाकाबन्दीबाट। खै
म चाहिँ के भन्छु, त्यो सियो सियो ल्याएर लुगा सुगा यहीँ सिएर किन दुःख गर्नु, लुगै उताबाट ल्याउने नि।
लुगै उताबाट ल्याउने,
सियोै चाहिएन नि ब्रो,
सियोको खर्च जोगियो,
सियो ल्या हो,
दिमाग लाउनुपर्छ कान्छ।
मान्छे पनि पाइएन होइन, म्यान पावर नै चाहिएन,
मान्छे पनि चाहिएन, के पनि चाहिएन, डाइरेक्ट लुगै लिएर आउने क्या। सियो तिमीहरू राख,
लुगै लिएर आउने।
मान्छे पनि तिमीहरू नै राख।
धागो तिमीहरू राख।
धागो तिमीहरू राख, सिधै लुगा दियो हामीलाई।
अब अहिलेको जमानामा त लुगा उद्रियो भने सिलाउनु भन्दा बरु नयाँ किन्नु सस्तो पर्छ होइन। सिलाउनु गयो यता भन्छ उता भन्छ दुनियाँ भनिदिन्छ।
हो
अहिले त गाह्रो छ नि त, कस्टम टेलर त झन् महँगो छ नि त। अब अहिले तिमीले प्यान्ट किन्न गयो भने सस्तो छ, तर कपडा त्यस्तै खालको कपडा किनिकन प्यान्ट
हो
फ्याब्रिकै पाउँदैन त आजकल त, एउटा फ्याब्रिक आएछ अर्को दिन चाहिँ हुँदैन।
अनि कस्टम मेड टेलर मेड त महँगै हुन्छ नि त।
हो।
तर टेलर मेड लुगा त दामी सजिलो हुन्छ नि, सर्टहरू पनि टेलर मेड लुगाहरू ट्याक्क जिउ फिटिङ हुन्छ, जिउ फिटिङ हुन्छ नि त।
खै एकचोटि ल्याएपछि दिनकै मोटाएर होला, कुनै लुगा अट्दैन, के थाहा अब, गाह्रो कुरा हो त्यो भनेको।
यस्तो चाहिँ
हजुरलाई आफू त्यति मोटो छु जस्तो लाग्छ?
टेलर मेड त छु हो अहिले त म मोटाएर म कति 80 केजी पुगिसकेँ ब्रदर यार।
अब बिहे गरिसकेपछि मान्छे खोइ अटोमेटिक आफै मोटाउँदो रहेछ क्या केटा मान्छे चाहिँ।
त्यही भनेको यार, मिठो मिठो खुवाएपछि मोटाइहालिँदो रहेछ। अब एक डेढ वर्षपछि पकाउनु छोडिदिन्छ, त्यसपछि अनि दुब्लाइन्छ, बाहिर गएर खान थाल्नुपर्छ अनि।
अनि त्यो सुरु सुरुमा मात्रै हो नि त, बिहे गरेर सुरु सुरु मात्रै हो त्यो खाने खाने मिठो खाने, आज खुवाउँ त्यो आज खुवाउँ त्यहाँ जाउँ घुमाउँ, बिस्तारै 7-8 वर्ष हुन्छ।
त्यही त, मिठो मिठो पकाएर खुवाउने होइन, आज यो खुवाउँछु भनेर होइन,
त्यसपछि आज के खाने म्यागी भन्ने टाइपको हुन्छ त्यो पनि।
मलाई पनि पकाउनु झ्याउ लाग्छ भनेर।
अनि त्यो पनि कहाँ, त्यो पनि आफैले पकाउनु पर्छ, बुढीले म्यागी त पकाउँदिनँ। त्यो भाग्यमानीहरू भने त हाम्रो बाउको पाला हो, लास्ट भाग्यमानी मेनहरू भने हाम्रो बाउहरू हो। टक्क अफिसबाट आएर यस्तो ओभरकोटी लगाएपछि पानी र टक्क खाजा ट्याक्कै क्या, अलि पिरो रहेछ नि त भन्ने टाइपको अझ बाउहरूले टाइपको क्या।
सुरुमा होइन चिया र पानी आउँछ टक्क लाएर।
खोइ त्यो त बाउहरू होला, अब त सिधो भयो त्यो जमाना यार, हामीलाई त अब गन्दैनन् नि केटीहरूले, अब हामी त जोइटिङ्ग्रे टाइपको हो, बाध्यता।
भनेपछि हाम्रो पालामा मेरो पालासम्म त के अरे चाहिँ बिहे गरियो भने पनि ल एक दिन दुई दिन होला, ल ल हजुर के खानुहुन्छ, भोलिपल्ट ल ए ल यो पका त भन्यो भने सिधै लाताले हानेर बारीको पाटामा पुर्याइदिएला जस्तो त।
तिम्रो त अब सिधै अनलाइन डेलिभरी अर्डर गर्ने खाने अब त्यति बेला
अनलाइन डेलिभरी
अर्डर नै खाने अब।
पठाऊ बोलाउनु न पठाऊ भन्दै।
पठाऊ बोलाउनु।
तिम्रो जमानामा त घरमा किचन पनि हुँदैन कति मान्छेको। तिम्रो अब सबै भनौँ न, मेरो त्यो फुचेको जमानासम्म त अब कस्तो हुन्छ होला भन्दाखेरि जस्तो अब बिस्तारै जति बिजी र ऊ हुँदै गयो होइन, मेट्रो बन्दै गयो, घरको किचन अपरेट गर्न टाइम हुँदैन नि त। तिमी अब न्युयोर्कमा गयो भने कतिजनाले आफ्नो अपार्टमेन्टमा खाना खाना बनाउँदै खान्छ होला भनौँ न, त्यो कल्चरै छैन नि।
खाँदैन, सबै बाहिरै हो,
तिम्रो न्युयोर्कमा भयो जति रेस्टुरेन्टमा होइन, तिमीले एकचोटि खानालाई तिमीले खोइ कति हजार वर्ष लाग्छ अरे क्या, त्यति धेरै रेस्टुरेन्ट छ अरे क्या अब। सो भनेपछि त्यो बाहिर खाने कल्चर त्यस्तो भयो नि त। तिम्रो मेजर मेजर सिटिजहरूमा त्यही नै हो नि, बाहिर त कुकिङ गरेर खाने धेरै कम छ नि।
यहीँ भइसक्यो नि त। हेर्नु त सबैतिर सबैजना बाहिरै बसेर खाएर आजकल त धेरै जसो त्यही बाहिर खाने।
मैले भियतनाममा चाहिँ देखेको त्यही त्यो कल्चर, बाहिर खाने कल्चर क्या। एकछिनसम्म पुरा हाम्रो त्यो न्यु रोडको जस्तो बाटो होइन, फर्किँदा त त्यो बाटो त रेस्टुरेन्ट हो नि सबै, बाटै छैन जाने, बाटै छैन, सबजना बाहिर खाने क्या। फेरि कसो न अनि लोकलले बाहिर खाइदिएपछि त्यो टुरिस्ट त बालै नदिने उनीहरूलाई त, खाए खा नखाइदिए पनि यसले खाँदैन यो हाम्रो खानेकुरा भनेर लास्टमा गएर जहिले पिज्जै खाने हो यो भन्ने टाइपको क्या।
सस्तो पनि हुन्छ नि त दाइ, के हो गुलियो हुन्छ होइन भियतनामिज फुडहरू।
अब फेरि बुढीलाई त मन पर्दैन, म भए त जेन ट्राई हानिदिन्छु, म त अक्टोपस डाङडुङ जेन, म भ्यागुता कुकुर जस्तो चाहिँ खान्न, बाँदर खान्न म, तर अरूहरू चाहिँ म सी फुडहरू चाहिँ म सबै ट्राई गरिदिन्छु यार। मलाई
भ्यागुता त मिठै हुन्छ होला दाइ,
सी फुड भन्नाले
च्या भ्यागुता हुँदैन, कुरै नगर भ्यागुता त अति हो, हुँदैन हुँदै हुँदैन त्यो भ्यागुता हो, त्यो हुँदै हुँदैन, त्यो चिकनको स्वाद आउँदा आउँदैन, कसरी हुन्छ चिकन
मिठै हुन्छ होला नि, फ्राई गरेको जस्तो चिकन जस्तो हुन्छ भने सुनेको थिएँ मैले। आँ तिमीले चिकन स्वाद आउँछ अरे क्या?
भ्याउता नि खाइसकेको छ हजुरले?
छैन ब्रो, कहाँ खान्छ भ्यागुता?
अनि के कसरी थाहा भयो त छ्या भनिसक्यो त।
त्यो भ्यागुता हेर्दै घिन लाग्दो हुँदैन, खसी त हेर्दै खाउँ खाउँ लाग्दैन, लाग्दैन।
भुत्ला चिलेको जस्तो छ पहेँलो दलेपछि त आम्मा।
अँ त्यो खसी त त्यो होइन, त्यो खसी त उभिरहेको खसी पनि यसो हेर्दाखेरि त्यो कालो देख्यो त हो यसलाई त अहिले टोकिदिउँ क्या जस्तो खसी त मलाई यार। मैले कस्तो भने मेरो दिलले के भन्थ्यो भने उसलाई चिकन यति मनपर्ने रे, अब त्यो चिकन बोकेर गएर ट्रकमा उसले त्यो रोस्टहरू देख्ने रे क्या, अब त्यस्तो क्या अब हुन्छ नि त्यो चिकन मलाई चाहिँ खसी त्यस्तो हुन्छ, हेर्दै मिठो होला खसी जस्तो होइन। अब तिम्रो बँदेल क्या, बँदेल वाइल्ड बँदेल क्या, हेर्दै कति मिठो होला त।
अँ बदल चाहिँ मिठो हुन्छ।
त्यो त नसम्झाइछ नि यार, कस्तो
म पनि यहाँ थुक निल्दैछु कान्छा, त मात्रै होइन। त्यसपछि भन्न ल ल भन् त, अनि त्यो हेर्दै कति मिठो होला, चिकन पनि हेर्दै मिठो हुन्छ, सालमन पनि माछा पनि हेर्दै आहा कति मिठो हुन्छ त्यो होइन सबै चिज।
हेर क्या
तर त्यो भ्यागुता त हेर्दै नमिठो छ नि त बाबु
भर्खर खाएको मोमो चाहिँ जम्मै निकाल्ने भयो।
भने नि। तर खान्छ यार भ्यागुता त पुरा फ्राई साई गरेर सर्पै खान्छ, सर्प खान्छ।
मैले पाएँ भने चाहिँ खान्छु, म भ्यागुता चाहिँ खान्छु, सर्प चाहिँ खाँदिनँ, डर लाग्छ।
म त सक्दैन, म त फुडमा त्यस्तो धेरै एक्सप्लोर गर्न सक्दिनँ। सी फुडको एक्सप्लोर गर्न सकिन्छ, किनकि सी फुडको चिज चाहिँ पानीमा हुन्छ नि त, अनि पानीमा भएपछि किन किन सफा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, त्यही चाहिँ बास्ना लाग्छ मलाई फेरि।
तर गनाउँछ सी फुडहरू लास्टै। यो र उल्टो पो रहेछ नि बुढा यार।
अँ
के के खाइसकेको छ सी फुडमा?
लगभग अब सबै माछा साछा टाकटुक यताउति, वेल त खाएन अब,
वेल वेल
सार्क,
सार्कहरू खाइयो, सार्कहरू खाइयो, खायो सार्कहरू खायो।
सार्क खाइसक्नु तपाईँले?
सार्क खाइसकेको छ?
अँ
रहेछ यार।
उइ
डल्फिन,
डल्फिन खाइँदैन, त्यो अलिक इन्टेलिजेन्ट जनावर, त्यो खान मिल्दैन।
सिल,
सिल र डल त्यस्तो त्यो कहिले हामी जस्तो पाखेले देख्न नदिने चिज कहाँ खानु? त्यो सिल हेर्नलाई कहाँ एन्टार्क्टिका जानुपर्छ, हामी जस्तो पाखेले कहाँ पाउँछ?
शङ्खे किरा,
सार्क चाहिँ यहाँ पाउँछ नि।
शङ्खे किरा
सङ्गे किरा त खाएन,
कस्तो शङ्खे किरा त खानुभयो होला?
स्नेल
शङ्खे किरा यहीँ पनि पाउँछ क्यारे होइन?
छैन, सङ्गे त्यो खाने छैन त्यस्तो चाहिँ, it's too hardcore.
पाउँछ होला।
शङ्खे किरा पनि मिठै हुन्छ होला।
ओइस्टर्स खानेको छैन मैले,
ओइस्टर त मिठो हुँदैन रहेछ।
गणौला
गणेउला पनि सी फुडमा पर्छ र खान्छ त्यो त अर्थमा
होइन, त्यो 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 माटो मुनिको फुडमा पर्छ।
माटो मुनि खाने भनेको त्यो आलु मात्रै हो खान्छ मैले,
अरू के खाइसकेछ भन?
आलु र गान्टे मुला
ऊ खाइसकेछ के
काँक्रो, ए काँक्रो रे गाजर, गाजर।
काँक्रो गाजर गाजर ट्याडपोल, ट्याडपोल खाएको छैन तर मैले धेरै ट्याडपोल मारेको छु।
अरे ट्याडपल, भ्यागुताको बच्चा।
अँ थाहा छ, धेरै मारेको छु।
बाउ नै नखाने भएपछि बच्चा बच्चा के खान्थ्यो दाइले?
अँ तर त्यस मासुहरूमा धेरै रेन्ज चाहिँ छैन, त्यही हो सी फुडहरू।
अब के भ्याउदै नखाने भएपछि।
अनि त्यसपछि खसी त हेर्दै खानु मन लागिहाल्छ।
सार्क कस्तो हुन्छ यार? हो यो त आजबाट उत्सुकताको विषय बढ्यो अब मेरो।
बेबी सार्क गोवामा खाएको मैले बेबी सार्क, ठुलो त समात्न सके पो खानु त।
बेबी सर्क टु टु ठुलो समात्नेले खाइदिन्छ अनि।
अँ बेबी सार्क मिठो हुन्छ।
सार्क पनि मिठै हुन्छ होला।
अब पकाउन बिस्तारै वर्ल्ड टुर सुरु हुन्छ कान्छ, अनि त्यसपछि बिस्तारै खानासाना एक्सप्लोर गर्न पाउँछ।
ए तिमीले खाएर आइहाल्छौ, सोध्नु त भ्याएको त हो कि होइन भनेर, भ्याएको त हानु त्यो चाहिँ छुटाराहरू।
होइन यस्तो भ्यागुता स्यागुताको डर हुने भने चाहिँ साउथ इस्ट एसियामा घुम्दाखेरि हो, चाइना साइना यताउति गयो भने चाहिँ पर्न सक्छ त्यस्तो।
चाइनातिर त कुकुरकै डर भयो नि त यार,
अँ या good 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 के हो?
चाइनामा कुकुर होइन नि, चाइनामा कुकुर खाँदैन, चाइनामा सर्प चाहिँ हो।
बिरालो
सर्प हो,
सर्प अनि त्यो ऊ क्या के अरे के भन्छ नि त्यो खुम्ले किरा,
कक्रोच, त्यो कुम्ले किरा, त्यो माटो खाने किरा होइन?
खुम्ले किरा,
हो
खुम्ले किरा,
खुम्ले किरा, कक्रोच अनि त्यो ऊ के अरे चिप्ले किरा।
त्यो त डाइट चिप्ले हड्डी सड्डी भाँचेको बेला खुवाउनु पर्छ भन्छ,
चिप्ले किरा त राम्रो हो अरे नि त नि भन्छन् नि। अँ भाँचेर खानु भन्छ नि, फेरि घाँटी जिउँदो त हिँड्छ र नि भित्र पनि।
अनि अर्को के को डर हुन्छ चाइनामा? चाइनामा सर्पको चाहिँ डर हुन्छ, सर्प खान्छ नि चाइनामा।
किन कसरी? तर अहिले यस्तो थाहा हुन्छ नि त, सर्पलाई डर भयो नि त त्यो, हामीलाई त के को डर?
सर्पलाई चाहिँ डर भयो त्यसो भए त, सर्पको भन्दा पनि सर्पलाई चाहिँ डर भयो, बाटोबाट हिँड्नै मिलेन, मान्छेले ठुङ्गेर मार्छ।
तर हाम्रोमा त्यस्तो डर छैन। नेपालमा चाहिँ अब हदै डर भनेको अब मासु बेच्दाखेरि न ऱ्यान्डम मासु चाहिँ कुकुरको परिदिन सक्छ, त्यही हो।
अस्ति कहाँ हो खसीको मासु भनेर पुरा सिल हानेर राख्दा रहेछ नि त नि, कता मधेसमा कता हो सिलाइदिएको रहेछ नि त, पुरा खसी नै होइन रहेछ नि त, पुरै सिलाइदिएर
हो अँ त्यो गरिदिन्छ मधेसतिर त।
कोरियामा हो कुकुरको मासु खाने त।
अँ
कोरियामा। त्यही भएर कोरिया जान्न भन्दो रहेछ साउथ कोरिया भन्दाखेरि।
हो कोरियामा पनि खान्छ कुकुर मासुहरू, अब उनी हुन्छ ब्रिडिङ सेन्टरै हुन्छ अब।
ए
तर कुकुरहरूलाई ब्रिडिङ गरे पनि कुकुरहरू त इन्टेलिजेन्ट जस्तो लाग्छ। हुन त हामीले सङ्गत गरेर मात्रै लाग्यो होला के त बाघ झन् इन्टेलिजेन्ट हो कि होइन।
बाघ त झन् होला नि खतरा त
इमेजिन गर्नु खसी त गीत पनि गाउने टाइपको क्या अझ
रियल लाइफमा त होइन
भन्न ल अझ त उनीहरूको आफ्नै भाषा गीत गाइदिने टाइपको क्या।
होइन हामीले रङ ब्रिडिङ गरेर लठेरो बनाएको क्या।
अब हामीले रङ ब्रिडिङ गरेर क्या हुन्छ नि, ल इन्टेलिजेन्ट क्रिचर खाइरहेको टाइपको क्या।
तर हुन्छ होला नि त खसी पनि त।
खसी बाख्राले नि गीत गाउँछ होला।
छ नि एउटा भिडियो अरे त्यो खसीले गाएको, त्यो तिमीले निकालेको आवाज छ नि बावाला हो, त्यो आवाजमा ट्याक्क पछाडि उहरू हालेर होइन, डिजे सिजे हालेर अटो ट्युन सिन हालिदिएर क्या दामी बनाइदिएछ त्यो।
ए डिजे सिजे हालेर होइन जिब्रो निकालेको हालेको भएर
अँ भने अँ होइन रिपिट गरेर सुन्न मन लाग्ने नै छ क्या त्यो गाना क्या, त्यो हुन्छ नि त्यो
तर अहिले एआईले कस्तो चिजहरू बनाउँछ है।
वाइल्ड भइसक्यो यार।
एआई अहिले लास्टै। अस्ति म टिकटक चलाउँदै थिएँ होइन, अनि केपी ओली, प्रचण्ड अनि शेरबहादुर देउवाले गीत गाएको
गीत गाएको
तिमी साइको भयो क्या?
आएर थियो क्या। म साइको भएर क्या त्यो अटो ट्युन हालेर पुरै होइन त्यो उ त्यो गीत क्या दुश्मन हेरेको अरे,
अँ हो नि ल
के हो तिम्रो नाम बहिनी परिचय पाम है। देउवाले हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम। प्रचण्ड कता हिँडेको बिजुली बालेर हट
उडा उडा प्रचण्डले बनाने एउटा लाइभ हो नि हाम्रो त।
प्रचण्डले फोन गरे, ए भाइ नगाउनु नगाउनु भनेर। भाइ पनि तिमी नै ए भन्दा कम रहन्छ यार, तेरिका यार।
र एआईले साइको साइको भिडियो बनाइदिन्छ यार एआईले ब्रो।
कता हिँडेको बिजुली बालेर बालेर भन्नुभयो नि। अब त्यो एआईले त खासै नेपाली बोल्न जान्दैन, बाले बालो न बालो न कि के भन्यो क्या त्यो।
बिगार्छ नि अलिकति।
हो त्यो एआईको प्रब्लम त्यही हो।
एआईको प्रब्लम चाहिँ त्यही हो क्या,
ठ्याक्क थाहा हुन्छ।
अँ
ठ्याक्क छुटिन्छ क्या एआईले बनाएको र त्यो।
अबको 5-10 5 वर्ष हो म्याक्सिमम्, त्यसपछि त प्रपरै हुन्छ त्यो। 5 वर्ष पनि लाग्दैन हो, 1 वर्ष होला हौ धेरैमा।
5 वर्ष त्यो जस्तो 5 वर्ष 1 वर्ष हो लर्निङ अति जियोमेट्रिक प्रोग्रेसनमा हुन्छ लर्निङ त, हाम्रो लर्निङ जस्तो होइन नि त।
1 वर्ष हो धेरैमा।
कम्प्युटरको लर्निङ त तिम्रो प्रोसेसिङ स्पिड कन्टिन्युस प्लस त्यो अरू केही भएन, अनि तर अब कतातिर जान्छ भन्ने कुराहरू हो। जस्तो अस्ति कसले हो
च्याट जिपिटीहरूले नै त्यो मान्न छोडिदियो भन्दै थियो नि अस्ति, के हो त्यो?
अँ सटडाउन गर्नु खोजेको, अनि उसले नै सटडाउन गर्न नमिल्ने आफ्नै कोड लेखेर के के गरे अरे क्या उसले। अब त्यो भनेको त त्यो टर्मिनेटरवाला आइहाल्यो नि त सिन होइन।
टर्मिनेटर खालि बन्दुक लिएर हिँडेको मात्रै हो।
हो अब यस्तो अब आफूभन्दा लेसर दिमाग भएको मान्छेलाई त गन्दैन नि त, खास मान्छेकै बानी पनि त्यो हो नि त। अलिकति दिमाग कम भएको मान्छेलाई हेप्ने नै चलन छ नि त समाजमा। अनि त्यो हिसाबमा चाहिँ अब कम्प्युटर खतरा भएर मेसिनहरू कन्ट्रोल गर्ने त्यो खालको कन्सियस भयो भने त सेल्फ अवेर भन्छ नि, सेल्फ अवेर होइन, कन्सियसनेस आयो।
त्यो भयो भने त रैला भयो होइन मेसिनलाई चाहिँ।
अब मेसिनलाई कन्सियसनेस आयो क्या, को हो त म, मेरो क्रिएटर को हो, मेरो पर्पज के हो भन्ने टाइपको गर्न थाल्यो भने त
तर अबको 10 वर्षमा केसम्म हुन्छ होला है नेपाल?
नेपाल त यस्तै हुन्छ ब्रो होइन, अरू देश चाहिँ बवाल हुन्छ होला होइन,
नेपाल त रहिरहन्छ, अरू देश चाहिँ बिग्रिन्छ के हुन्छ, तर नेपाल चाहिँ यस्तै रहिरहन्छ। किनकि नेपालबाट गएको त्यो पानी इन्डियालाई चाहिन्छ होइन, नेपालको हिमाल सुरक्षित हुनैपर्छ, किनकि त्यो सेक्युरिटी पानी सानी सबै चिज छ।
नेपाल चाहिँ यत्तिकै हुन्छ।
होइन भन्न खोजेको अहिलेको जस्तै हालत हुन्छ होला कि योभन्दा नि पतुर हालत हुन्छ होला है भन्नु खोजेको क्या।
यस्तो पत्थर भन्नाले नेपाल पहिलेदेखि पत्थरै थियो नि त कान्छा। हामी तिमी हामी तिम्रो बाबा मम्मी जन्मिनुभन्दा अगाडिदेखि होइन, हाम्रो बाबाहरू जन्मिनुभन्दा अगाडिदेखि नै पत्थर थियो क्या बाबा नेपाली। सेकेन्ड वर्ल्ड वार पछिको जुन पोलिसीहरू बन्यो नि यो क्षेत्रको लागि, त्यो पोलिसीहरू चाहिँ नेपालको लागि राम्रो थिएन क्या भन्ने बुझ्दछु म। किनकि राम्रो भयो त अहिले हामीहरू नि मोनोरेल भइरहेको हुन्थ्यो होइन, हामी पनि चढिरहेको हुन्थ्यौँ, रेल चढिरहेको हुन्थ्यौँ होइन।
हो
हामीलाई पनि त्यो गाह्रो हुँदैन थियो।
सानो देश भएर पनि भयो नि त दाइ, दबाबमा पनि पऱ्यो धेरै कुरामा।
सानो ल्यान्डलक। सेकेन्ड वर्ल्ड वारमा हामीले वेपन बनाएनौँ, वेपन नबनाए चाहिँ हामीसँग बार्गेनिङ पावर भएन। विदेशबाट कोही चाहिँ टक्क ब्रिफकेस लिएर आएर ल तपाईँले यो गर्नु पऱ्यो भने त्यो त्यो गर्नु पऱ्यो होइन।
त्यही त, अफकोर्स त्यही हो नि त, बन्दुक छैन हामीसँग, खुकुरी लिएर कति दिन हिँड्ने र अनि के।
अनि कुरो र कुलो जता बगायो नि भयो नि भनेर महाकाली उतैतिर फर्काइदियो। अन्त ब्रो यहाँ त खोलै खाइदिएछ नि कान्छा, हिस्ट्री पढ्यो भने त तनाव छ तनाव। त्यही भएर अब यसमा हाम्रो दोष छैन, हामी जन्मिनुभन्दा अगाडि नै देश बिग्रिसक्यो।
वाइल्ड छ हिस्ट्री त।
त्यही भएर हामी मोज गरौँ बाबु, मोज गरौँ।
त्यो मोज गरेर मिसाइल आयो भने रोक्ने छैन हामीसँग केही पनि होइन, त्यही हो, ढुक्कै भएर।
त्यही भएर तिमी आफ्नो गाउनी छ, गाउनीमा लाग्ने कि अन्त धेरै नसोच्ने, गाइरहने ब्रदर, गाउनी गाउने गाउने गाइरहने, रेकर्डिङ गर्ने, वर्ल्ड टुर हान्ने। वर्ल्ड टुर चाहिँ एकदम इम्पोर्टेन्ट हो है, त्यो चाहिँ माग्नुपर्छ।
तर यो कहिलेकाहीँ यसो सोच्दाखेरि क्या, कहिलेकाहीँ चाहिँ साइको साइको सोच आउने क्या, त्यो कस्तो कस्तो सोच आउने क्या।
जस्तै
अब यो जस्तो साइकोले मात्र गर्ने खालको इमेजिनेसन आउने क्या कहिलेकाहीँ।
जस्तै
10 वर्ष पछाडि अब स्किन टच कुकर हुन्छ होला है, स्किन छुने, यसरी ट्याक्क छुने अनि बिर्को खुल्ने, अनि त्यहाँ भात हाल्ने, ट्याक्क छोएर बिर्को लाउने, अनि त्यसपछि स्किन टच गरेर खाना चलाउन, खाना डाडुले यसरी चलाउँछ नि, त्यो चाहिँ स्किन टच गरेर चलाउने हुन्छ होला है भन्ने जस्तो सोच आउने के।
अटोमेटिक हुन्छ। हुन्छ, त्यो भइहाल्छ नि त्यो।
भइहाल्छ नि,
तिम्रो अब अहिले आइसक्यो नि अटोमेटिकै आइसक्यो होइन।
प्रेसर कुकरै आइसक्यो नि भनेर
तिम्रो आफैमा खानासाना पकाउने आइसक्यो, अनि पछि गएर तिमीलाई खाना पकाउनु नै पर्दैन नि।
खानै पर्दैन, एउटा गोटी च्याप्ने हिँड्ने, पेटभरि हुन्छ। त्यो अहिले के बारहरू आउँछ नि दाइ, एनर्जी बारहरू जस्तै पछि पछि त्यस्तै त हुन्छ होला नि।
गोटी च्याप्ने।
होइन त्यो खानेकुराको भनेको त्यो ट्याप गोटी च्याप्ने भनेको होइन कि फेरि।
ए म त
Let's have dinner भनेर यसरी टेबलमा बस्ने, अनि एउटा पानी र एउटा ट्याब्लेट यहाँ गफ्स गऱ्यो गऱ्यो गऱ्यो, ओके लेट्सहरू ट्याक खायो।
एउटा एउटा गोटी च्याप्ने गप्प गप्प होइन, यो के हो भन्दा चिकन भन्ने क्वाप्प हान्ने।
चिकन।
होला नि त केही न केही त्यो आउला भने खानासाना डिपेन्डेन्सी हुन्छ नि, एटमोस्फियर अथवा नेचरसँगको डिपेन्डेन्सी घटाउँदै लान सक्नु पर्ने हो अथवा सक्छ सक्दैन हेरौँ।
त्यही त,
अब खानै खाना नपर्ने भने त कसरी पोसिबल हुन्छ होला त्यो यार।
बिस्तारै अब
हाम्रो सेलुलर अर्गनाइजम हामी
होइन होइन बनाउँछ नि त, मल्टिभिटामिन बनाएको थियो त हो नि, त्यस्तै फुड पनि बन्ला नि त नि, केही त सप्लिमेन्टहरू स्पेसमा हुन्छ नि त्यस्तै कि।
त्यो कमेडी, त्यो नेपग्याजम कमेडीको एउटा भिडियो याद छ कि छैन?
कुन चाहिँ बेला भन्नु त?
अपूर्व दादाको क्या,
नेप ग्याजममा थियो त अपूर्व दादा,
सर्कलमा हो,
सर्कलको हो कि कहाँको?
सर्कलमा होला।
सर्कलको होला।
अपूर्व दादाले कुट्छ अहिले फेरि, हे नेप ग्याजम भनिस् मलाई भनेर फेरि।
सर्कल हो कान्छ।
ए होइन, नेपग्याजम होइन क्या, सर्कलको होला।
कमेडी सर्कलको होला, सर्कलकै होला।
त्यो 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 भिडियो याद छ कि छैन?
तर अपूर्वको कमेडी चाहिँ यता नेपग्याजमको जस्तै थियो।
होइन होइन यार, अपूर्व दादालाई त्यस्तो भन्न मिल्दैन यार। म
अपूर्वलाई जे भन्दा नि हुन्छ, भाइ हो त्यो, हाम्रो भाइ हो त्यो, हाम्रो लाइक my dear भाइ हो।
हामीले भनिसक्यौँ छोडिदियो, हामीले भन्यौँ भनौँ। कुन चाहिँ वाला भन्दा, कुन चाहिँ वाला?
त्यो एउटा भिडियो थियो नि, कुन्नी के जाति ब्यान्डवाला क्या।
ए अँ पन्डम्यान भिडियोवाला।
ए ए ए बाटो रहेछ यार, कुरा त निकाल्ने आफू चाहिँ नभन्नु खोज्ने, हामीलाई भन्न लगाउने के, कुन्नी के कुन्नी के भन्दैन, उसले त नभन्ने के।
त्यो त फर्स्ट 3 million 3-4 million.
फर्स्टै हो त्यो मिलन हानेको भिडियो त।
होइन होइन, अब मैले त बोल्न मिलेन नि त, यहाँ यहाँ गाह्रो छ नि त, खोइ कस्तो कुरो नबुझ्या,
ट्याक्कै हामीलाई त भन्न लगाउने के।
बुझ्छौँ हामी केटा, त्यही बुझेर हामी यहाँ
गाह्रो छ नि त।
हामीले धेरै बुझेर प्याट्टा प्याट्टा भनिदिरहेको छौँ।
अनि अनि हो, अनि त्यो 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 सम्बन्धी पनि एउटा इमेजिनेसन आयो क्या होइन।
जस्तो
अबको 10 वर्षपछि चाहिँ नेपालीहरूले नै बनाउँछ होला क्या त्यो वाला भिडियो क्या
अँ जान्छ। जस्तो सोसाइटी जति प्रोग्रेस भयो त्यो चिज
अबको 10 वर्ष रे के भने
अब 10 वर्ष अरे बाबु, आजभन्दा 10 वर्ष अगाडि एमएफ आउँदा आइसकेको छ त।
आइसक्यो।
त्यसो सोसाइटी प्रोग्रेस हुँदै गएछ, टेक्नोलोजी हातमा हुन्छ।
होइन। त्यो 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 भनेको त अब फ्याट त कहाँबाट कहाँ न कहाँ काहीँ न काहीँबाट लिक भएको हो नि त, नेपालमै बनाएको, नेपालीले नै बनाएको त होइन नि त।
होइन लिगल्ली होइन, तिमीले भने लिगल भन्नु खोज्यो होइन, लिगल्ली प्रडक्सन हाउसै भएर होइन।
लिगल्ली भने क्या,
लिगल त हुँदै हुँदैन नेपालमा त,
लिगल प्रोडक्सन हाउसै भएर चाहिँ
हाम्रो सोसाइटी एकदम क्लोज्ड, हाम्रो कल्चरले नदिने, हाम्रो कल्चरै क्लोज खालको छ।
त्यो त त्यो देशले दिँदैन नि त्यो त, लिगल भन्ने कुरै हुँदैन।
अनि त्यो हिसाबमा त्यो चाहिँ त्यो लेभलमा पुग्नलाई त 4-5 वटा मोनोरेल काठमाडौँमा दौडिनु पऱ्यो होइन।
त्यो पुग्दै पुग्दैन। बाहिर जस्तो तिम्रो त अवार्ड सो नै हुन्छ नि त उनीहरूको लागि, यहाँ त हुँदैन नि, त्यो त पाइँदै पाइँदैन।
एडल्ट मुभी इन्डस्ट्री भनेर
बाहिर त हुन्छ यार,
एडल्ट इन्डस्ट्रीको तिम्रो पुरै अवार्ड सो नै हुन्छ पुरै।
कति मिनट भयो,
पुरै
अब सक्नुपर्छ
कति भयो, कति भयो? ओके, सो now अब हामी बिस्तारै अब ब्रेक हान्दै गियर चेन्ज गर्दै बिस्तारै टक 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 गर्नुपर्छ हुन्छ।
1.5 घन्टा बन्दीपुरतिर ल्यान्ड गर्दैछौँ हामी बिस्तारै बिस्तारै। अब
बिस्तारै बिस्तारै बन्दीपुरतिर ल्यान्ड गर्दैछ हो।
बिस्तारै बिस्तारै।
त्यो अघि भनेको वाला लसी खानलाई के
अनि अब है त्यो लस्सी चाहिँ हो,
त्यो लस्सी खान जानुपर्छ। तिमी खाएको बेला चाहिँ मलाई भन्नु है फोन गरेर, दाइ बनाएर दियो नत्र गफ हाने भनेर भन्नु।
दही चिनी अलिकति क्रिम
फिक्स।
होइन, हामी दुईजना सँगै जाने हो नि दादा।
केउरा वाटर
ए ओके छ त, ल जाउँ बन्दीपुर त म गइरहेको हुन्छु।
आउनु बन्दीपुर आऊ, अनि टक्क हुन्छ, त्यसपछि गरौँला। तर त्योभन्दा पहिला बन्दीपुर पहिला जानुभन्दा अगाडि अब मेन तिमीले विशेष ध्यान दिनुपर्ने कुराहरू चाहिँ अब प्रोसेसले अब तिमी यो क्षेत्रमा लागिसक्यौ, तिमी एउटा अब तारा भइसक्यौ होइन। अब तिमीलाई चाहिँ तिमी एज अ टुल युज गरेर मान्छेले गर्छन्, त्यसमा एकदम ध्यान दिनु। आफ्नो म्यानेजर को छ, आफ्नो फाइनेन्सेसहरू कसले कन्ट्रोल गर्छ, त्यो कुरामा चाहिँ एकदमै स्ट्रिक्ट र ध्यान दिनु क्या। अनि जस्तो यो पनि जस्तो जागिरै जसरी खायो भने दामी क्या, डिसिप्लिन तरिकामा जागिर जसरी खायो भने चाहिँ राम्रो हुँदो रहेछ। त्यो पनि हामीले पछिल्लो समयमा बुझ्यौँ आफ्नै प्रोग्राममा पनि होइन।
यसलाई नि पनि आफ्नो काम
आफ्नै प्रोग्राममा पनि रे।
म ब्रेक लिन्छु भनेर हिरो भएर हिँड्नु हुँदैन रहेछ भन्ने कुरा हो होइन।
हिँड्नु त्यो हुँदैन रहेछ क्या। सो आफ्नो काम भनेर एकदम फ्रिडम छ मेरोमा यताउति भनेर भन्दा पनि त्यसलाई जागिरकै रूपमा लिएर खाँदाखेरि चाहिँ यो जागिर नहुँदाखेरि पनि जागिरको रूपमा गर्दा चाहिँ एकदम दामी हुँदो रहेछ क्या यो कुरा।
जागिरलाई झन् इन्जोय गऱ्यो भने सकिगयो, बवाल भयो। त्यसपछि मेन कुरा भनेको चाहिँ
सो मेन कुरा भनेको फाइनेन्स म्यानेजमेन्ट, ट्रस्टेबल टिम हुनु पऱ्यो तिम्रो वरिपरि होइन। सो सकेसम्म यो केसमा फ्यामिली नै हुन्छ जस्तो लाग्छ मलाई। फ्यामिलीले नै टाइम निकालेर हेर्नुपर्छ यो कुरा, किनकि पछि अहिले त एकदम सानो स्केलमा छ, तर यो चिज कति ठुलो हुन्छ भन्ने कुरा त अलिकति अलिकति देखिसक्यो नि त कान्छा होइन।
सबसे बेस्ट। ग्रान्ड हुन्छ नि त बिस्तारै बिस्तारै त।
हो
अनि भर्खर सुरुवातमा त यदि यो लेभलको छ भनेपछि यसलाई क्यारी अन गर्न सकेर यसलाई अझ पुस गऱ्यो भने त माथि धेरै यात्रा लामो मजाको यात्रा छ, कठिन पनि छ होइन, अनि रमाइलो पनि छ।
रमाइलो पनि छ, सबै छ।
त्यही हो ब्रो, सबैलाई विश्वास नगरिकन ट्याक्क गर्ने, आफ्नो कला बनाउने, रमाइलो गर्ने।
ठग्ने र लुट्ने धेरै भेटिन्छ यो इन्डस्ट्रीमा भन्ने कुरा हो।
के अरे ठग्रेर यार यो इन्डस्ट्रीमा यो गरिदिन्छु है।
ठग्ने र लुट्ने धेरै भेटिन्छ होइन। त्यो चाहिँ वाइल्ड ठुलो कुरा हो। त्यहाँ चाहिँ त्यसको लागि चाहिँ त्यो चाहिँ सबसे ध्यान दिनुपर्ने कुरा चाहिँ त्यो हो, लुट्ने र ठग्ने।
अनि अब प्लेब्याक सिङ्गर हुन्छौ तिमी होइन, पछि बिस्तारै मुभी सुभीमा खेल्ने हुँदैन, प्लेब्याक सिङ्गर यताउति, अनि अब त्यतातिर छ। त्यसपछि हेर्दैन कता कतातिर इभल्भ हुँदै जान्छ। तर गायन क्षेत्रकोमा चाहिँ तिमी अब यो फ्लाटा आयो फ्लाटो जित्दै होइन, अब त्यो
अब हेरौँ।
फ्ल्याट आयो, फ्ल्याट जित्यो अरे।
भनेर फ्लाटो आयो फ्लाटो जित्यो, मान्छे को को प्रोसेस पाण्डे भन्दै माला लिएर आए होइन। हो त्यसो भयो नि त। अब भइरहेको थियो गरिरहेको थियो गरिरहेको थियो, दिँदा दिँदै दिँदा दिँदै ल ए भाइ आएछ एउटा, ठिक छ भाइले गर्ला, त्यसपछि अनि यता कम्पिटिसन यतातिर होला भन्दा भन्दै यता प्रोसेस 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 माया जिती चाहिँ मन जिती चाहिँ भोटिङ सोटिङ ल ढ्याङडुङ
तर म यतिको अगाडि बढ्न सक्ने भएको हजुरहरूले गर्दा पनि थाहा छ।
विनर भयो।
कसरी।
हजुरहरूले धेरै भनिसिन्थ्यो नि त, ल यहाँ यस्तो यस्तो हुन्छ यो फिल्डमा, सम्झाइरहेसिन्थ्यो नि त हजुरहरूले।
ओ तिमी भोइसमा जान्छौ भने चाहिँ मैले सिडीलाई चाहिँ के भनेको थिएँ भन्दाखेरि ब्रो ऊ जानु खोज्दैछ, उसलाई गाइड चाहिँ गरिदेऊ ल, उसलाई तिमीलाई एकदम मान्छ उसले। अनि सिडीले होइन म गर्छु दादा म गरिहाल्छु नि यताउति भन्छ।
सिडी ब्रो
त्यो त्यही भएर म तिमीले सिडी पनि छ होइन, तिमीलाई गाइडेन्सको लागि कसरी यो क्षेत्रमा त्यसपछि के गर्न सकिन्छ आइडियाजहरू लिऊ। मैले सिडीलाई पनि भनेको छु लाइक गर भनेर, लाइक do it man.
मस्त।
होइन, सिडी दाले नि मलाई धेरै गाइड गरे हो नि बिचमा, यहाँ यस्तो यस्तो हुन्छ, ल अब चाहिँ यसरी जानुपर्ने हुन्छ, धेरै सिकाएको नि मलाई।
हो हो नि हो नि। न त तिमी तर प्रोसेसले पहिला गीत गाएको भन्दा नि मैले त पहिला क्यारिकेचर हेरेको क्या यो मान्छेको त खतरा रहेछ क्यारिकेचर भन्ने जस्तो लागेको थियो, तर गीतै खतरा गाउँदो रहेछ तिमी। This is good.
मैले त सुरुमा त्यहीँ हेरेको त्यो लेटेन्टवालामा
कहाँ कहाँ सुन्छ त्यो क्यारिकेचर?
तिमीले त्यहीँ गरे हो, पछाडि आएर ब्याक स्टेजमा कसको गरेको थियो पछि तिमीले प्रोसेस भाइ भनेर तिमीले कसको गरेको थियौ? उसको हाम्रो के अरे पुण्य गौतमको नि,
पुण्य गौतम।
ए
अनि रमेश प्रसाईको नि हानेको थियौ तिमीले
हानेको थिएँ।
पुण्य गौतम।
प्रोसेस भाइ कुरा के हो भने नि।
अब विजय साईको सिक्नु पऱ्यो क्या, विजय साईको सिकेर सही हुन्छ।
त्यो विजय साईको सिकेर के गर्नु, मर्या मान्छे जिउँदो बनाउँछु भन्दै हिँड्नु।
ए अहिले त जोगी भइसक्यो त अनि, अब त जोगी बाबा उहाँ त
जोगी हो।
ए
कति घन्टा कति दिनदेखि तपस्यामा छ बसेको,
ओ लर्ड
ए
100 कति घन्टा भइसक्यो।
अति गरेको
तपस्यामा भई बक्सिसिन्छ।
हो बक्सिसिन्छ अब त उहाँ त अब गुरुदेव।
लास्ट गफाडी यार यार विजय साईले चाहिँ युथलाई चाहिँ लास्ट गफ हानेर क्या।
हो होइन, कस्तो मरे मान्छेलाई जिउँदो बनाउँछु भन्ने मान्छे होइन। अनि के अरे म डक्टर हुँ कि के भने अरे, नासाले बोलाएको अरे, बायोलोजी भने के हो थाहा छैन क्या, अब
नासाले बोलाएको पनि भने हो, के के भन्यो भन।
त्यो छोड्दैन ब्रो, त्यस्तो मान्छेलाई धमलाजीले आफ्नोमा बोला हो क्या।
सोफा बोलाएर सक्सेसफुल पार्सान
के हो भन्ने क्या।
अँ अँ क्या।
पनि भनेको त मलाई ताली पड्काएर।
कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन सक्सेसफुल पिपुल भने।
अनि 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 त्यस्तो समाजमा सबैको विश्वास गर्नु भएन नि त होइन।
के कुन चाहिँ मन्दिरमा बसेको छ अहिले बौला?
त्यही हो। अब अब ठिक छ ल।
अब
अब
तर कस्तो है कुराहरू सुन्दा चाहिँ अचम्म अचम्म लाग्ने क्या, मान्छेहरू थरी थरीका मान्छे भेटिन्छ नि सामाजिक सञ्जालमा आजभोलि
अबै वाइल्ड ब्रदर यार,
ल ब्रो साइको साइको नै आउँछन् नि।
होइन।
आजकल त वाइल्ड साइकल हो क्या सामाजिक
अँ यार
साइकोहरू साइको आउँछ यार, आउन पनि ठ्याट।
सञ्जालमा त यार। घरमा सँगै बसेर यसो केही चलाउनु पनि हुँदैन, कतिखेर कसले गाली गरिदिन्छ
अँ भने यार
कसले कसले कसलाई मुख
थाहा नै
अँ यार
छाड्छ, कसले कसलाई
हुँदैन कसम।
अहिले त यार हो नि
मुख छाड्छ थाहै नहुने
थाहा नै हुँदैन
हो भनेको यार।
क्या, फ्याट होइन।
कि यसो मम्मी छेउमा बसिरहेको छ नि, ए लुलु बाला हुन्छ, फेरि मम्मीको पनि त्यस्तै हुन्छ कि फेरि, हाम्रो मात्रै होइन क्या।
अब यसो हो हो त्यस्तै हुन्छ। कहिले के भन्छ भने अब यो यङ केटाहरूलाई त अब मुख छाड्यो भनेपछि त ओए यसले मुख छाड्यो यार ओए भन्ने हुन्छ नि त होइन।
ओए अँ ओए अन्त
सुन्न मन लाग्छ के हो भनेर मुख छाड्यो, अब सबैको अगाडि बस्यो भने त मुख छाडेको कुरो सुन्न नमिल्ने।
अँ
यो एउटा चाहिँ हुन्छ, थरी थरीका मान्छे आउँछ क्या सामाजिक सञ्जालमा चाहिँ, अचम्म लाग्छ मलाई लाग्छ क्या।
हो त्यही हेडफोन लाउनुपर्छ त्यही भएर अहिलेको सामाजिक सञ्जालमा।
अहिलेको जमानामा चाहिँ चलाउनुलाई इयरफोन कि हेडफोन लाउनै पऱ्यो।
अँ यार हेडफोन भन्छ अरूलाई नि सजिलो भयो नि त
यो चाहिँ तर मैले चाहिँ जिन्दगी इयरफोन लाउनु भएन, म घरमा खुल्लाम खुल्ला कुशल पोखरेल दादाको भिडियो हेर्छु।
ए लु त्यसो भए त।
हो है। होइन तिमीले अँ अफकोर्स अफकोर्स
तर फेरि कोठामा कोही नभए बेला
Kushal Pokharel bro
Kushal Pokharel danger हुन्छ भिडे
danger danger छ अहिलेको त झन् नयाँ नयाँ के निकाल्दैछ क्या अरे, नयाँ
कुशल दादाको त्यो पैसाको पार्ट 1 र 2 चाहिँ मलाई बवालै लागेको थियो।
बवालै छ नि।
सिरिजमै छ यार इन्डियाको त।
कसरी चाहिँ त्यो के के सोचेर चाहिँ लेख्या हो क्या त्यो,
खै यत्तिकै जिस्केर लेखेको भन्दै थियो केटाहरूले।
हजुर
कसले हो भन्दै थियो, यत्तिकै जिस्केर आउँदा आउँदै पैसा पैसा भन्दा भन्दै राम्रो लागेर लिरिक्स बनाइदिएर उसले, त्यति नै हो, केही पनि छैन स्टोरी चाहिँ फेरि।
ए त्यस्तो हो।
अस्ति कसले नै भन्दै थियो हामीलाई।
तर त्यही त कस्तो बबाल लाग्यो क्या, कुशल दादाले त राम्रो गीत पनि गाइसिन्छ नि त।
ए उसले त डिरेक्सन पनि राम्रो गर्छ, सबै कुरा गर्ने भयो, मल्टी ट्यालेन्टेड भयो, तिमी जस्तै भयो ऊ पनि ठ्याक्कै।
अब आफ्नो एउटा गीत रचना गर न। सो हाम्रो चाहिँ तिमीलाई अब भन्ने त्यही हो।
अनि पवन दादाको नि म खुब हेर्छु, पिके भाइन्सको
पिके भाइन्सको कतिवटा
चुतिया बाउ सिरिज, ब्याक बेन्चर सिरिज, बेस्ट सिरिजै त्यही दुइटा हो, चुतिया बाउ र ब्याक बेन्चर।
त्यो त बेस्ट हो, बेस्ट सिरिज चाहिँ त्यही हो, त्यही दुइटा बेस्ट सिरिज हो, ब्याक बेन्चर र हो
पवन
बवाल बवालै हो नि।
अहिले गणेश जिडीसँग पनि खिच्दो रहेछ नि त भिडियोहरू।
ब्याक बेन्चर।
गणेश जिडीको नि हेर्छु म।
गणेश जिडी रमाइलो छ।
अनि एउटा थियो नि, एउटा याद छ के अरे हाम्रो के रोस्टर भन्ने एउटा बिकी रोस्टर।
बिक्की रोस्टर, त्यो त हरायो के अरे, होइन छ के अरे, अहिले पनि स्ट्रिम गर्छ के अरे
खोइ त्यो मान्छे कहाँ गयो पनि, तर पहिला पहिला बिकी रोस्टरको भिडियो खुब हेरिन्थ्यो।
सुरु सुरुमा होइन।
मैले त हेरेन यार बिकी रोस्टर चाहिँ।
हेरिन्थ्यो।
के छ यो दोस्त भएर उसलाई नेपाली के छ साथीहरू भनेर बनाएको थियो नि त, पुरै नेपाली।
के छ साथीहरू कैसे हो दोस्तो पनि गर्ने अझै
बिच बिचमा त्यो इन्डियाको ट्याक्क हान्थ्यो।
बिच बिचमा बिकी रोस्टर।
बिकी रोस्टर राम्रो छ तर त्यो अहिले पनि गर्नु त गर, तर खासै त्यस्तो चलाएको छैन अहिले त स्ट्रिम।
मैले कहाँ मैले हेरेँ बिकी रोस्टर।
अहिले मैले चिन्ने बिकी भनेको बिकी अग्रवाल मात्रै हो।
दाइले पनि त्यही हो,
अब मैले पनि चिन्छु तर पेमेन्ट ढिला गरे भएर चिन्नै मन लाग्दैन
बिकी दादा हेर्छु त यस्तो यस्तो भनिसकेको छ।
कहिले काहीँ चाहिँ होइन।
कहिलेकाहीँ चाहिँ पेमेन्ट ढिला भएर चिन्नै मन लाग्दैन। त्यही भएर प्रोसेसलाई अब रमाइलो भयो कुराकानी।
रमाइलो भयो, रमाइलो भयो दादा।
अनि अब तिमीलाई जाँदा जाँदै भन्नुपर्दाखेरि तिमीलाई फर्स्ट एकदम कङ्ग्रेचुलेसन ब्रदर, तिमीले दामी काम
Thank you
जितेकोमा धेरै धेरै बधाई
गर्यौ,
दादा, thank you,
छ ब्रदर तिमीलाई यार।
अति बवाल होइन।
thank you दादा।
तिम्रो यो यात्रा त बच्चैदेखि सुरु भएर छ खास त होइन,
बच्चैदेखि हो हो,
तिमी टाइम कुरेर रहेछौ, राइट टाइम कुरेर रहेछौ, राइट टाइममै भयो।
टाइम कुरो रहेछ तिमी ठ्याक्क राइट टाइममा राइट भयो।
मिडिया राइज भएको टाइममा तिमी पनि राइज भयो, बेस्ट हो यो भनेको।
अनि अफकोर्स अब भन्दा भन्दै जस्तो फ्यामिलीको सपोर्ट नभइकन त अब यहाँसम्म पुग्नु त यो गाह्रै कुरा हो, गाह्रै
गाह्रै
गाह्रै छ नि,
हुने रहेछ।
कुरा हो त्यो भनेको चाहिँ।
तिमीलाई घरबाट निक्लिनु दिनु नै ठुलो कुरो हो। घरमा त्यो अघि कुरा गर्दाखेरि अब मुटुमा ढुङ्गा राखेर छोड्नुपर्छ तिमीलाई घरबाट राजा, अनि होइन त्यो त्यो
हो नि।
त्यसमाथि बदमास पनि रहेछ, त्यसमाथि आफू पनि बदमास पनि रहेछ होइन।
बदमास, त्यसपछि अलिअलि बदमास पनि रहेछौ तिमी।
अब
अनि अनि
म कसरी बदमास भएँ अहिले?
अघि खोलिसक्यो, अलि रिमाइन्ड गरेर हेर्नु भिडियो।
अहिले भिडियो रिमाइन्ड गरेर हेर्नु,
अहिले
तिमीले खोलिसक्यो म बदमास थिएँ भनेर।
तिमीले कुशल पौडेलको भिडियो एक्लै बसेर हेरे भने जस्तो तिमीले त्यो त भन्दै मात्रै हो।
अनि कुशल दादाको भिडियो त म हेर्छु त, म फ्यानै हो त कुशल दादा पवन दादाहरूको त। अनि
जहाँ कुशल दादाको भिडियो आउन सक्छ त्यहाँ जे पनि आउन सक्छ। सो अनि ठिक छ। सो अब सिङ्गिङ यो क्षेत्र एकदम दामी गर्दैछ ब्रदर, तिम्रो त अति दामी छ। तिमीलाई जस्तो बच्चै बेला तिमीलाई भन्नुभएको थियो नि सरले, अब बसन्त सरले तिमी एक दिन चाहिँ दामी हुन्छ भने त्यो बच्चै बेला केही देखेर भन्यो भने गुरुले, एउटा गुरुले आफ्नो शिष्यलाई त्यो चिज भन्नुलाई त यत्तिकै भावा त भन्दैन नि त गुरुले त
हो
गुरुले
हो नि, हो नि,
होइन।
ट्यालेन्ट देखेर भनेको कुरा हो होइन।
गुरुले ट्यालेन्ट देखेर भनेपछि त्यो हिसाबमा त्यो चिजलाई जहिले पनि आफ्नो चाहिँ दिमागमा राखेर आफ्नो प्रति कन्फिडेन्स राखेर अगाडि बढ।
हो नि। हुन्छ, हस् दादा,
अनि राइट मान्छेहरूलाई चाहिँ वरिपरि राख्ने गर जहिले पनि। त्यो एकदम
कमेडीतिर पनि नछोड, कमेडी पनि
हस् दादा।
कमेडी नछोड है कान्छा, कमेडी अति दामी छ तिम्रो कमेडी दामी छ
गरिरहेको, त्यो पनि दामी दामी हो, त्यो पनि दामी कुरा हो, कमेडी पनि गरिरहेको होइन। सँगसँगै लिएर जाऊ,
कमेडी छोड्दिनँ दादा म।
है, कमेडी गर।
अब यो बेस्ट हो त, छोड्दै नछोड, सँगसँगै लिएर जाऊ। हाम्रो अब बेस्ट विशेष हो तिमीलाई यहाँबाट हामीले दिन सक्ने भनेको, अरू
अरू
हस्, thank you दादा।
भनेको फ्यान्टा थियो, फ्यान्टा दिइहाल्यो खाइहाल्यो होइन, अरू केही सक्दैन हामीले दिन सक्ने भनेको होइन।
खाना दिइहाल्यौँ, अब मोमो दिइहाल्यौँ। अब अहिले जाँदाखेरि पठाउ चढाएर पठाइदिन्छु म। अब त्योभन्दा त के दिनु कान्छा, अब हामी पनि अहिले सानोतिनो छ, त्यही दाउरामै खाना पकाउने हो, त्यही गाडीबाट सार्नुपर्छ, त्यही दाउरा राख्नलाई ठाउँ छैन, दुइटा दुइटा गाडीबाट स्क्र्याच लाग्ला भने डर।
गाडीबाट सार्नुपर्छ होइन,
भुइँसम्मै टेके मैले तिमी टेक्नु धुरी।
दुरी
उत्सव दादा यस्तो जोक गर्यौ भने हुन्छ कुरी कुरी। यस्तो चिप जोक नि गर्ने हो भने
यो एकदम एक्सपेन्सिभ जब हो, दुइटा गाडी छ यसमा,
लगभग करोडकै जोक भयो त,
लगभग करोडकै छ। त्यो हाम्रो मनोज गजरेल सरले करोड करोड
यही नै जोक हो।
करोड करोड भयो यो।
भन्थ्यो, त्यही यो दुइटा गानाको जो हो नि त ब्रो। मनोज शर्मा कहाँ अमेरिकामा छन् यार, क्यानाडा कि अमेरिकामा।
हो र अमेरिका गइसकेको छ।
क्यानाडा होला, क्यानाडा।
सो अब तिम्रो ठिक्क त्यहाँबाट सिधा टाउको नहलाइकन तिमी यता क्यामेरातिर हेरेर हाम्रो दर्शकलाई के भन्न चाहन्छौ जाँदा जाँदै?
जाँदा जाँदै अन्तिममा के भन्न चाहनुहुन्छ?
टाउको नमोडिकन सिधा हेरेर भन्नुपर्दा के पनि भन्न चाहन्न, होइन,
हाम्रो सब्सक्राइबरहरूलाई के भन्न चाहन्छौ
भन्नु भनिसक्यो भन्नु,
जस्ट जोकिङ होइन। हजुरहरूले पनि पक्कै पनि मलाई भोट गरिसकेर हजुरहरूले मलाई यहाँसम्म पुऱ्याइसकेको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र हाम्रो दादाहरूको च्यानललाई सब्सक्राइब गरिदिइसकेकोमा पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद।
ब्रो?
दादाहरूलाई सधैँभरि यसै गरी नै साथ सपोर्ट गर्दै जानु होला र मलाई पनि साथ सपोर्ट गर्दै जानु होला। फेरि दादाहरूलाई मात्रै नगर्नु होला है,
त्यही भने हो नि, बाँडेर गर्नु होला।
बाँडेर गर्नु होला सबैलाई साथ सपोर्ट।
बाँडेर गर्नु होला। त्यही त।
र यति भन्दै हामी आजको एपिसोडलाई यहीँ अन्त्य गर्न चाहन्छौँ।
सो के छ
Thank you very much guys. अब कस्तो छ स्टुडियो भन्नु होला, त्यो स्योर भनिहाल्छ, हामी नभनेको पनि गाली दिइहाल्छ तिमीहरूले, गाली दिँदै गर्नु, हामी पढ्दैनौँ, ठिक छ, धन्यवाद guys, thank you very much.
त्यही त, फेरि जहिले पनि नयाँ स्टुडियोमा सुरु गर्नलाई अप्ठ्यारो हुने क्या अलिकति, के कस्तो कस्तो हुने।
एउटाले त कति तिमीहरू के फेरेको जस्तो, तिमीहरू यस्तो भनेर कति गर्दो रहेछ भन्थ्यो, अनि एपिसोड चाहिँ हाल्दैनन् फेरि। त्यही हो guys, thank you very much. तिमीलाई पनि धेरै धेरै धन्यवाद ब्रदर यार, thank you very much.
हस्, thank you दादा।
Best wishes.
So Mickey thank you. हाम्रो कलाहरू अङ्कल आन्टीलाई धेरै धेरै धन्यवाद।
अङ्कल आन्टीलाई पनि धेरै धेरै धन्यवाद, यहाँ बसेर यस्तो हावा गफ सुनिदिनु भयो त्यो बसेर, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
त्यही नि प्रोसेसलाई यहाँसम्म लिएर आइदिनु भयो प्रोसेसलाई। अनि अब
हाम्रो टिमलाई धन्यवाद, सबैलाई धन्यवाद, हाम्रो टिमलाई पुरै धन्यवाद।
सबै चिलपिल टिमलाई धेरै धेरै धन्यवाद मेरो तर्फबाट।
गाली गरे पनि म्यानेजरलाई पनि धन्यवाद होइन। उहाँ क्यामेरा लिएर बसिसक्यो, उहाँ भ्लग बनाउनलाई उहाँ त्यस्तो छ म्यानेजरहरू, उहाँ लिएर बसिसक्यो, क्यामेरा लिएर उभिसकेको थियो।
सो हाम्रो प्रडक्सन पार्टनर एडिट गरेर अनमोल ब्रोलाई बिग साउट आउट। अनि त्यसपछि
बिग साउट आउट यो सबै भएको अनमोल दाइले गर्दा धेरै धेरै धन्यवाद अनमोल दाइलाई होइन। यति भन्दै
पिबिआर त्यो पिबिसीको पैसा त हामीले दियो। अनि
पिसिहाल्नु भित्र त डालिदिनु भयो भने।
आइरहेछ आइरहेछ, त्यो ठिक छ।
त्यही हो guys, thank you very much guys, thank you very much, thank you for watching.
So thank you so much. अनि thank you so much. ल ल ल ल ल ल ल ल अर्को अर्को भिडियोहरू सिद्धियो अब हाम्रो।
हस्, thank you, thank you so much.